नमस्कार। के तपाईले कहिले सोच्नु भएको छ, जब जीवनले सबैभन्दा कठिन परीक्षा लिन्छ, केही मानिसहरू किन हार मान्छन् त केही मानिसहरू कसरी अजय भनेर उभिन्छन्? आज हामी एउटा यस्तो यात्रा सुरु गर्दैछौँ जसले संसारभरका करोडौँ मानिसहरूको जीवन हेर्ने दृष्टिकोण नै बदलिदिएको छ। आजको हाम्रो प्रस्तुति हो विश्वचर्चित मनोचिकित्सक र नाजी कन्सन्ट्रेसन क्याम्पका जीवित साक्षी भिक्टर फ्रान्कलद्वारा लिखित कालजयी कृति म्यान्स सर्च फर मिनिङ। यो केवल एउटा पुस्तक मात्र होइन, यो मृत्युको मुखबाट फर्किएको एउटा आत्माको सुस्केरा र मानवीय अजेय शक्तिको गाथा हो। दोस्रो विश्वयुद्धको त्यो भयावह नरसंहार र कन्सन्ट्रेसन क्याम्पको नारकीय पीडा भोग्दा भोग्दै फ्रान्कलले जीवनको एउटा यस्तो सत्य पत्ता लगाए जसलाई उनले लोगोथेरापीको नाम दिएका छन्। उनको यो दर्शनले सिकाउँछ कि मानिसलाई बाँच्नका लागि केवल गाँस र बास मात्र होइन, बरु एउटा ठोस अर्थ वा उद्देश्य चाहिन्छ। पीडाभित्र पनि प्रेम खोज्ने र मृत्युका बीच पनि जीवनको सार्थकता भेट्टाउने यो अद्भुत यात्राका लागि आफ्नो मन र मस्तिष्कलाई तयार राख्नुहोस्। आउनुहोस् सुरु गरौँ man search for meaning. Concentration क्याम्पका अनुभवहरू। यो पुस्तक तथ्य र घटनाहरूको फेहरिस्त मात्र होइन, बरु यो त व्यक्तिगत अनुभवहरूको सङ्गालो हो जुन लाखौं बन्दीहरूले पटक पटक भोग्न बाध्य भए। यो एक कन्सन्ट्रेसन क्याम्प बन्दीगृहभित्रको कथा हो जुन त्यहाँबाट जीवितै फर्कन सफल एक व्यक्तिले सुनाएको छ। यो कथा ती ठूला र विभत्स घटनाहरूको बारेमा होइन जसको चर्चा पटक पटक भइसकेको छ। यद्यपि ती कुराहरूमा विश्वास भने कमै गरिन्छ, बरु यो त अनगिन्ती साना साना यातनाहरूको कथा हो। अर्को शब्दमा भन्नुपर्दा यसले एउटा प्रश्नको उत्तर दिने प्रयास गर्नेछ, एक सामान्य बन्दीको मानसपटलमा कन्सन्ट्रेसन क्याम्पको दैनिक जीवन कस्तो देखिन्थ्यो। यहाँ वर्णन गरिएका अधिकांश घटनाहरू ती ठूला र प्रख्यात क्याम्पहरूमा भएका होइनन्, बरु ती साना क्याम्पहरूमा भएका हुन् जहाँ वास्तविक नरसंहार हुन्थ्यो। यो कथा ठूला नायक वा शहीदहरूको पीडा र मृत्युको बारेमा होइन, न त यो प्रभावशाली कापो विशेष सुविधायुक्त बन्दीहरू जो संरक्षकका रूपमा काम गर्थे वा कहलिएका कैदीहरूको बारेमा नै हो। त्यसैले यो शक्तिशालीहरूको पीडाभन्दा पनि ती अज्ञात र इतिहासमा कतै नाम नकोरिएका हजारौं पीडितहरूको बलिदान, प्रताडना र मृत्युसँग सम्बन्धित छ। यी साधारण बन्दीहरू जसको पाखुरामा कुनै विशेष पहिचानको चिन्ह थिएन, उनीहरूलाई कापोहरूले घृणा गर्थे। जब यी साधारण बन्दीहरूले खानाका लागि केही पाउँदैनथे, कापोहरू भने कहिले भोकै बस्नु पर्दैनथ्यो। वास्तवमा धेरैजसो कापोहरूले त आफ्नो पुरै जीवनमा भन्दा राम्रो सुख सुविधा क्याम्पमा पाएका थिए। प्राय उनीहरू बन्दीहरूप्रति पाले भन्दा पनि कडा हुन्थे र एसएसका सिपाहीहरूले भन्दा बढी क्रूरतापूर्वक पिट्थे। यस्ता कापोहरूलाई उनीहरूको चरित्र हेरेर मात्र छानिन्थ्यो र यदि उनीहरूको अपेक्षा अनुसार क्रूरता देखाउन सकेनन् भने उनीहरूलाई तुरुन्तै पदमुक्त गरिन्थ्यो। बाहिरका मानिसहरूका लागि क्याम्पको जीवनलाई बुझ्दा गलत धारणा बन्न सक्छ, जुन प्राय सहानुभूति र दयाले भरिएको हुन्छ। उनीहरूलाई त्यहाँका बन्दीहरूबीच अस्तित्वका लागि हुने कठोर सङ्घर्षको बारेमा निकै कम थाहा हुन्छ। यो त गाँस र बासका लागि आफ्नो वा आफ्नो प्रिय साथीको ज्यान जोगाउनका लागि गरिएको एउटा अथक सङ्घर्ष थियो। उदाहरणका लागि जब कुनै बन्दीलाई अर्को क्याम्पमा सार्ने औपचारिक घोषणा हुन्थ्यो, तब सबैले लख काट्थे कि त्यसको अन्तिम गन्तव्य ग्यास च्याम्बर, विषाक्त ग्यास सुँघाएर मारिने कोठा नै हो। काम गर्न नसक्ने बिरामी वा कमजोर बन्दीहरूलाई ती ठूला क्याम्पहरूमा पठाइन्थ्यो जहाँ ग्यास च्याम्बर र शवदाह गृहहरू थिए। यस्तो छनौटको प्रक्रिया सुरु हुनु भनेको बन्दीहरूबीच वा समूहहरूबीच एकअर्कालाई सिद्ध्याउने खेल सुरु हुने जस्तै हुन्थ्यो। सबैका लागि एउटै कुरा महत्त्वपूर्ण हुन्थ्यो, बलिदानको त्यो सूचीबाट आफ्नो र आफ्नो साथीको नाम हटाउनु, चाहे त्यसका लागि अरू कसैको ज्यान नै किन जोखिममा नपरोस्। प्रत्येक खेपमा निश्चित सङ्ख्यामा बन्दीहरू पठाउनै पर्थ्यो। कसलाई पठाइँदैछ भन्ने कुराले कुनै अर्थ राख्दैनथ्यो, किनकि त्यहाँ हरेक मानिस केवल एउटा नम्बर मात्र थियो। क्याम्पमा प्रवेश गर्दा कम्तीमा अस्विच क्याम्पमा यस्तै हुन्थ्यो, उनीहरूका सबै कागजात र सामानहरू खोसिन्थ्यो। त्यसैले हरेक बन्दीहरूसँग आफ्नो झुटो नाम वा पेसा बताउने मौका हुन्थ्यो र धेरैले विभिन्न कारणले त्यसो गर्थे पनि। अधिकारीहरूलाई केवल बन्दीहरूको नम्बरसँग मतलब हुन्थ्यो। ती नम्बरहरू प्राय उनीहरूको शरीरमा ट्याटु बनाइएका हुन्थे र लुगामा पनि सिलाउनु पर्थ्यो। कुनै पालेले बन्दीलाई सजाय दिनु पर्यो भने उसले नाम सोध्दैनथ्यो, केवल उसको नम्बरमा एक नजर लगाउँथ्यो। हामी त्यस्तो नजरदेखि धेरै डराउँथ्यौँ। जब कोही बन्दीलाई कतै लैजाने तयारी हुन्थ्यो, त्यति बेला नैतिक वा आचरणका कुराहरू सोच्ने न त समय हुन्थ्यो न त इच्छा नै। हरेक मानिसको दिमागमा एउटै मात्र कुरा हुन्थ्यो, घरमा पर्खिरहेका परिवारका लागि भए पनि आफू जीवित रहनु र आफ्ना साथीहरूलाई बचाउनु। त्यसैले उसले कुनै हिचकिचाहट बिना अर्को कुनै बन्दी वा अर्को कुनै नम्बरलाई आफ्नो ठाउँमा पठाउन सक्थ्यो। मैले पहिले नै उल्लेख गरे झैँ कापोहरूको छनौट एक नकारात्मक प्रक्रिया थियो। केवल सबैभन्दा क्रूर बन्दीहरूलाई मात्र यो कामको लागि छानिन्थ्यो। तर यसबाहेक बन्दीहरूबीच पनि अस्तित्वका लागि आफैमा एउटा छनौट प्रक्रिया चलिरहेको हुन्थ्यो। सामान्यतया वर्षौंसम्म एक क्याम्पबाट अर्को क्याम्पमा भौतारिँदा पनि तिनै बन्दीहरू जीवित रहन सके जसले आफ्नो अस्तित्व जोगाउनका लागि सारा नैतिकता गुमाइसकेका थिए।
उनीहरू आफूलाई बचाउनका लागि चोरी, धोका वा आफ्नै साथीहरूमाथि हिंसा गर्न समेत तयार हुन्थे। हामी जो धेरै भाग्य वा चमत्कारले जीवित फर्कन सफल भयौँ, हामीलाई एउटा कुरा राम्ररी थाहा छ, हामी मध्येका सबैभन्दा असल मानिसहरू कहिले फर्केर आएनन्। कन्सन्ट्रेसन क्याम्पका बारेमा धेरै तथ्यात्मक विवरणहरू पहिले नै लेखिसकेका छन्। यहाँ ती तथ्यहरूले तब मात्र महत्त्व राख्छन् जब तिनीहरू मानिसको अनुभवको हिस्सा बन्छन्। ती अनुभवहरूको वास्तविक प्रकृति कस्तो थियो, यस निबन्धले त्यसलाई व्याख्या गर्ने प्रयास गर्नेछ। जो आफै क्याम्पमा बसेका थिए उनीहरूका लागि यो आजको ज्ञानको आधारमा आफ्ना अनुभवहरू बुझ्ने प्रयास हुनेछ र जो कहिले त्यहाँ गएका छैनन् उनीहरूका लागि यो ती थोरै जीवित बन्दीहरूको पीडा बुझ्ने माध्यम बन्नेछ, जसका लागि आजको जीवन निकै कठिन भएको छ। ती पूर्व बन्दीहरू प्राय भन्ने गर्छन्, हामीलाई हाम्रा अनुभवहरूको बारेमा कुरा गर्न मन लाग्दैन। जो त्यहाँ थिए उनीहरूका लागि कुनै स्पष्टीकरणको आवश्यकता छैन र अरूले त हामीले त्यति बेला के भोग्यौँ वा अहिले कस्तो महसुस गरिरहेका छौँ भन्ने कुरा कहिले बुझ्न सक्ने छैनन्। यो विषयलाई व्यवस्थित रूपमा प्रस्तुत गर्नु निकै कठिन छ, किनकि मनोविज्ञानका लागि एक किसिमको वैज्ञानिक तटस्थता, डिट्याचमेन्ट आवश्यक हुन्छ। तर के एउटा मानिस जो आफै बन्दी भएर यी कुराहरू निहालिरहेको छ उसमा यस्तो तटस्थता होला र? त्यस्तो तटस्थता त केवल बाहिरका मानिसहरूसँग मात्र हुन सक्छ, तर ऊ वास्तविक भोगाइभन्दा यति टाढा हुन्छ कि उसका कुराहरूको खासै मूल्य हुँदैन। केवल भित्र बस्नेलाई मात्र वास्तविकता थाहा हुन्छ। उसका निर्णयहरू पूर्ण रूपमा निष्पक्ष नहुन सक्छन्, तर यो अपरिहार्य छ। मैले यो पुस्तक बिना नाम केवल मेरो बन्दी नम्बर प्रयोग गरेर लेख्ने सोचेको थिएँ, तर पाण्डुलिपि तयार भइसकेपछि मैले महसुस गरेँ कि यदि यो गुमनाम रूपमा प्रकाशित भयो भने यसको आधा मूल्य हराउनेछ। त्यसैले मैले आफ्ना कुराहरू खुल्ला रूपमा राख्ने साहस गरेँ र आत्मप्रशंसाको घृणा हुँदाहुँदै पनि कुनै पनि अंश नहटाउने निर्णय गरेँ। म यो पुस्तकका सामग्रीहरूबाट सुक्खा सिद्धान्तहरू निकाल्ने काम अरूलाई नै छोडिदिन्छु। यी कुराहरू बन्दी जीवनको मनोविज्ञानका लागि एउटा योगदान हुन सक्छन् जुन पहिलो विश्वयुद्धपछि अध्ययन गरिएको थियो र जसले हामीलाई काँडेतारको रोग बार्ब्ड वायर सिकनेससँग परिचित गराएको थियो। हामी दोस्रो विश्वयुद्धप्रति ऋणी छौँ जसले भिडको मनोविकृति, साइकोप्याथी अफ the म्यासेसको बारेमा हाम्रो ज्ञान बढायो र हामीलाई नसाको युद्ध र कन्सन्ट्रेसन क्याम्प उपहार दियो। यो कथा एक साधारण बन्दीको रूपमा मेरो अनुभव हो, त्यसैले यो भन्नु जरुरी छ र म यो गर्वका साथ भन्छु कि मैले क्याम्पमा मनोचिकित्सक वा डाक्टरको रूपमा काम गरिनँ, केवल अन्तिम केही हप्ता बाहेक। मेरो केही साथीहरू भाग्यमानी थिए जसले चिसो औषधि उपचार केन्द्रहरूमा फालेका कागजका टुक्राहरूलाई ब्यान्डेजको रूपमा प्रयोग गरेर काम पाए। तर म त केवल नम्बर 119104 थिएँ र मेरो अधिकांश समय रेलको लिकका लागि खाडल खन्न र लिक बिछ्याउनमै बित्यो। एकपटक त मैले सडक मुनि पानीको पाइपका लागि एक्लै सुरुङ खन्नु पर्यो। यो कामको बदलामा मलाई सन् 1944को क्रिसमसभन्दा ठ्याक्कै अघि केही प्रिमियम कुपन उपहार दिएको थियो। यी कुपनहरू हामीलाई दासका रूपमा किन्ने निर्माण कम्पनीले जारी गर्थ्यो। एउटा कुपनको बदलामा 6वटा चुरोट पाउन सकिन्थ्यो। म 12वटा चुरोट बराबरको कुपनको मालिक बनेको थिएँ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा ती चुरोटहरूलाई 12 कचौरा सुपसँग साट्न सकिन्थ्यो, जसले मलाई भोकबाट ठूलो राहत दियो। चुरोट पिउने सुविधा केवल कापोहरूका लागि मात्र हुन्थ्यो, जसले साप्ताहिक रूपमा कुपन पाउँथे, वा कहिलेकाहीँ ती बन्दीहरूका लागि हुन्थ्यो जो गोदाममा काम गर्थे र केही खतरनाक काम गरे बापत चुरोट पाउँथे। यसको एउटै अपवाद ती व्यक्तिहरू थिए जसले बाँच्ने आशा मारिसकेका हुन्थे र आफ्ना अन्तिम दिनहरू रमाइलो गरेर बिताउन चाहन्थे। त्यसैले जब हामीले कुनै साथीलाई चुरोट पिएको देख्थ्यौँ, हामी बुझ्थ्यौँ कि उसले अब अगाडि बढ्ने हिम्मत हारिसक्यो र एकपटक बाँच्ने इच्छा हराएपछि त्यो बिरलै फर्कन्थ्यो। बन्दीहरूको मानसिक प्रतिक्रियालाई अध्ययन गर्दा तीनवटा चरणहरू देखिन्छन्: क्याम्पमा प्रवेश गरेपछिको समय, क्याम्पको दिनचर्यामा अभ्यस्त भएको समय र क्याम्पबाट मुक्ति पाएपछिको समय। पहिलो चरणको मुख्य लक्षण भनेको स्तब्धता, सक हो। कतिपय अवस्थामा त क्याम्पमा औपचारिक प्रवेश हुनुअघि नै बन्दीहरू स्तब्ध भइसकेका हुन्थे। उदाहरणका लागि मेरो आफ्नै प्रवेशको समयलाई लिन सकिन्छ। 1500 मानिसहरूले कैयौँ दिन र रात रेलमा यात्रा गरिरहेका थियौँ। हरेक डिब्बामा 80 जना मानिसहरू थिए। सबैजना आफ्नो थोरै बचेका सामानहरूमाथि सुत्न बाध्य थिए। डिब्बाहरू यति भरिएका थिए कि झ्यालको माथिल्लो भागबाट मात्र बिहानीको धमिलो प्रकाशभित्र छिर्न सक्थ्यो। सबैलाई लागेको थियो कि रेल कुनै हतियार कारखानातिर जाँदैछ जहाँ हामीलाई जबरजस्ती श्रममा लगाइनेछ। इन्जिनको सिट्ठीको आवाज निकै भयानक थियो, मानौ यो कुनै मद्दतको पुकार थियो। अचानक यात्रीहरूबीच एउटा चिच्चाड सुनियो, त्यहाँ हेर साइनबोर्ड, अस्विच। त्यो क्षणमा सबैको मुटुको ढुकढुकी बन्द भएझैँ भयो। अस्विच यो नाम नै सबैभन्दा भयानक कुराको पर्याय थियो, ग्यास च्याम्बर, शवदाह गृह र सामूहिक हत्या। बिस्तारै मानव यात्रीहरूलाई त्यो भयानक वास्तविकताबाट बचाउन चाहिरहेको झैँ गरी रेल अगाडि बढ्यो, अस्विच। बिहानीको उज्यालोसँग एउटा विशाल क्याम्पका रेखाहरू देखिन थाले। धेरै तहका काँडेतार बारहरू, सुरक्षा टावरहरू, सर्चलाइटहरू र झुत्रोक लुगा लगाएका मानिसहरूको ताती जो बिहानीको धमिलोपनमा सुनसान सडकहरूमा लतारिँदै कतै जाँदै थिए।
कतैबाट आदेशका आवाज र सिट्ठीहरू सुनिन्थे। मेरो कल्पनाले मलाई झुन्डिएका मानिसहरूको दृश्य देखाउन थाल्यो। म निकै डराएको थिएँ, तर यो किसिमले राम्रै भयो, किनकि हामीलाई बिस्तारै बिस्तारै त्यो विशाल र भयानक त्राससँग अभ्यस्त हुनु नै थियो। अन्ततः रेल स्टेसनमा रोकियो। सुरुको मौनतालाई ठूलो स्वरमा दिएका आदेशहरूले भङ्ग गरिदिए। अबदेखि हामीले सबै क्याम्पहरूमा तिनै कर्कश र तीखो स्वरहरू बारम्बार सुन्नुपर्ने थियो। त्यो आवाज कुनै पीडितको अन्तिम चिच्याहाट जस्तै थियो, तर त्यसमा एउटा फरक थियो। त्यसमा एक किसिमको खस्रोपन थियो, मानौ यो कुनै मानिसको घाँटीबाट निस्किरहेको छ जसले सधैँ यसरी नै कराउनुपर्छ। रेलका ढोकाहरू तानिए र बन्दीहरूको एउटा सानो टोलीभित्र बस्यो। उनीहरूले धर्के लुगा लगाएका थिए, टाउको मुण्डन गरिएको थियो, तर उनीहरू हेर्दा हट्टाकट्टा देखिन्थे। उनीहरूले विभिन्न युरोपेली भाषाहरू बोलिरहेका थिए र उनीहरूको कुरामा एक किसिमको ठट्टा ह्युमर थियो, जुन त्यो परिस्थितिमा निकै विचित्र लाग्थ्यो। डुब्न लागेको मानिसले त्यान्द्रोको सहारा लिए झैँ मेरो जन्मजात आशावादी स्वभावले यो सोच्यो, यी बन्दीहरू त राम्रै देखिन्छन्, उनीहरू खुसी छन् र हाँसिरहेका पनि छन्। कसलाई थाहा छ, सायद म पनि उनीहरू जस्तै स्थितिमा पुग्न सक्छु कि। मनोविज्ञानमा एउटा अवस्था हुन्छ जसलाई मुक्ति पाउने भ्रम, डिल्युजन अफ रिप्राइभ भनिन्छ। मृत्युदण्डको सजाय पाएको अपराधीलाई अन्तिम क्षणमा आफू बच्नेछु भन्ने भ्रम हुन्छ। हामी पनि त्यस्तै आशाको त्यान्द्रोमा झुन्डिएका थियौँ। ती बन्दीहरूको रातो गाला र गोलो अनुहार देख्दा हामीलाई ठूलो ढाडस मिल्यो। तर हामीलाई त्यति बेला थाहा थिएन कि उनीहरू त छानिएका विशेष बन्दीहरू थिए जसले वर्षौंदेखि स्टेसनमा आउने नयाँ टोलीहरूलाई स्वागत गर्थे र उनीहरूका सामानहरू, जसमा बहुमूल्य वस्तुहरू र लुकाइएका गहनाहरू हुन्थे, कब्जा गर्ने काम गर्थे। 1500 बन्दीहरूलाई एउटा सानो कटेरोमा राखियो जहाँ मुस्किलले 200 जना अट्थे। हामी चिसो र भोकले व्याकुल थियौँ। भुइँमा टुक्रुक्क बस्न त ठाउँ थिएन, सुत्ने त कुरै छोडौँ। 4 दिनमा हामीले केवल 5 औँसको एउटा रोटीको टुक्रा मात्र खान पाएका थियौँ। तैपनि मैले त्यहाँका पुराना बन्दीहरूले नयाँ आएकाहरूसँग प्लेटिनम र हिराको टाइपिनका लागि मोलमोलाई गरिरहेको सुने। ती सामानहरू बेचेर उनीहरू रक्सी किन्थे। मलाई ठ्याक्कै याद छैन कि एउटा रमाइलो साँझका लागि कति हजार मार्क्स चाहिन्थ्यो, तर मलाई यति थाहा छ कि ती पुराना बन्दीहरूलाई रक्सीको निकै खाँचो थियो। त्यस्तो अवस्थामा आफूलाई लट्ठ्याउन खोज्नुमा उनीहरूलाई कसले दोष दिन सक्छ र? अर्को एउटा समूह पनि थियो जसले प्रशस्त रक्सी पाउँथ्यो। ती मानिसहरू जो ग्यास च्याम्बर र शवदाह गृहमा काम गर्थे र उनीहरूलाई राम्ररी थाहा थियो कि एक दिन उनीहरूको ठाउँमा अर्को टोली आउनेछ र उनीहरू आफै पीडित बन्नेछन्। हाम्रो टोलीका लगभग सबैजना यही भ्रममा थियौँ कि हामी बच्नेछौँ। हामीलाई त्यसपछिको कुनै दृश्यको अर्थ थाहा थिएन। हामीलाई सामानहरू रेलमै छोडेर दुईवटा लाइनमा लाग्न भनियो, एकातिर महिला र अर्कोतिर पुरुष, र एक वरिष्ठ एसएस अधिकारीको अगाडिबाट जान भनियो। अचम्मको कुरा, मैले मेरो झोला कोटभित्र लुकाउने साहस गरेँ। मेरो लाइन बिस्तारै अघि बढ्यो। मलाई थाहा थियो कि यदि अधिकारीले मेरो झोला देख्यो भने उसले मलाई कुट्नेछ। म उसको नजिक पुग्दा सिधा उभिने प्रयास गरेँ ताकि उसले मेरो भारी नदेखोस्। अब म उसको ठ्याक्कै अगाडि थिएँ। ऊ एक अग्लो र फुर्तिलो मानिस थियो जसको वर्दी निकै सफा थियो। हामी जो लामो यात्रापछि फोहोर र मैला थियौँ, उसको तुलनामा कति दयनीय देखिन्थ्यौँ। उसले निकै फुर्सदिलो पारामा आफ्नो दाहिने हात उठाएको थियो र चोरी औँलाले कहिले दायाँ त कहिले बायाँ सङ्केत गरिरहेको थियो। हामी मध्ये कसैलाई पनि उसको त्यो औँलाको चालको भयानक अर्थ थाहा थिएन, जुन कहिले दायाँ र धेरैजसो बायाँतिर सोचिन्थ्यो। अब मेरो पालो आयो। कसैले मेरो कानमा खुसफुसायो कि दायाँ जानुको अर्थ काम पाउनु हो र बायाँ जानुको अर्थ बिरामी र कमजोरहरूका लागि बनाइएको विशेष क्याम्पमा जानु हो। मेरो झोलाले गर्दा म थोरै बायाँतिर झुकेको थिएँ, तर म सिधा हिँड्ने प्रयास गरिरहेको थिएँ। त्यस सिपाहीले मलाई हेऱ्यो, केही बेर हिचकिचायो र मेरा दुवै काँधमा हात राखेर मलाई बिस्तारै दायाँतिर फर्काइदियो। त्यो औँलाको खेलको वास्तविकता हामीलाई बेलुका मात्र थाहा भयो। त्यो हाम्रो अस्तित्वको पहिलो फैसला थियो। हाम्रो टोलीका 90% मानिसहरूका लागि त्यसको अर्थ मृत्यु थियो। बायाँतिर पठाइएकाहरूलाई स्टेसनबाट सिधै शवदाह गृहतिर लगिएको रहेछ। त्यहाँ काम गर्ने एकजनाले मलाई भन्यो कि त्यस भवनको ढोकामा धेरै भाषाहरूमा नुहाउने ठाउँ बाथ लेखिएको थियो। भित्र पस्दा हरेक बन्दीलाई साबुनको एउटा टुक्रा दिइन्थ्यो र त्यसपछि, तर सौभाग्यवश मैले त्यसपछिको घटनाहरू वर्णन गरिरहनु पर्दैन। हामी जो थोरै सङ्ख्यामा बच्यौँ, हामीले बेलुका मात्र सत्य कुरा थाहा पायौँ। मैले त्यहाँका पुराना बन्दीहरूलाई मेरो साथी पीलाई कहाँ पठाइयो भनेर सोधेँ। के उसलाई बायाँतिर पठाइएको हो? हो, मैले जवाफ दिएँ। त्यसो भए तिमीले उसलाई त्यहाँ देख्न सक्छौ, उसले भन्यो। कहाँ? उसको हात केही सय गज टाढा रहेको एउटा चिम्नीतिर सोझियो, जसबाट आगोको लप्का पोल्यान्डको धमिलो आकाशतिर गइरहेको थियो। त्यो धुवाको एउटा भयानक बादलमा परिणत हुँदै थियो। तिम्रो साथी त्यहीँ छ, स्वर्गतिर तैरिरहेको, उसले जवाफ दियो। तर मैले वास्तविकता नबुझुन्जेलसम्म उसले मलाई स्पष्ट शब्दमा सम्झाइरहनु पर्यो। मनोवैज्ञानिक दृष्टिकोणबाट हेर्दा स्टेसनको त्यो बिहानदेखि क्याम्पको पहिलो रातको आरामसम्म हामीले एउटा लामो यात्रा तय गर्नु थियो।
बन्दुकधारी पहरेदारहरूको निगरानीमा हामीलाई स्टेसनबाट बिजुली जडित काँडेदार हुँदै सफाई केन्द्र क्लिन्जिङ स्टेसनसम्म दौडाउन लगाइयो। हामीमध्ये जसले पहिलो छनौट पार गरेका थियौँ, हाम्रो लागि त्यो वास्तविक शान थियो। हाम्रो बच्ने भ्रम फेरि एकैपटक बलियो भयो। एसएसका मानिसहरू निकै भद्र देखेका थिए, तर छिट्टै हामीले त्यसको कारण थाहा पायौँ। उनीहरू तबसम्म मात्र हामीसँग राम्रोसँग बोले जबसम्म उनीहरूले हाम्रा नाडीमा घडीहरू देखे। उनीहरूले हामीलाई ती घडीहरू सुम्पिन फकाए। हामीले सोच्यौँ, जे भए पनि हाम्रा सामानहरू खोसिने नै छन्, त्यसैले यो अलि भद्र देखिने मानिसलाई नै किन नदिने, सायद यसले पछि कुनै दिन मद्दत गर्ला कि। हामी एउटा कटेरोमा पर्खिरहेका थियौँ। एसएसका मानिसहरू आएर कम्बलहरू फैलाए, जसमा हामीले हाम्रा सबै सामान, घडी र गहनाहरू फाल्नुपर्ने थियो। हामीमध्ये केही अझै अबोध बन्दीहरू थिए जसले सोधे कि हामीले हाम्रो विवाहको औँठी वा कुनै पदक राख्न पाउँदैनौँ। तर त्यहाँका पुराना बन्दीहरू उनीहरूको कुरा सुनेर हाँसे। कसैले पनि यो कुरा बुझ्न सकेका थिएनन् कि अब हामीबाट सबै कुरा खोसिँदैछ। मैले एकजना पुरानो बन्दीलाई विश्वासमा लिने प्रयास गरेँ। म उसको नजिकै गएँ र कोटको भित्र पकेटमा रहेको कागजको मुठो देखाउँदै भने, हेर्नुहोस्, यो एउटा वैज्ञानिक पुस्तकको पाण्डुलिपि हो। मलाई थाहा छ तपाईँले के भन्नुहुन्छ कि म जीवितै बच्न सफल भए त्यसमै म खुसी हुनुपर्छ, तर म आफूलाई रोक्न सक्दिनँ। मलाई यो जसरी पनि बचाउनु छ, यसमा मेरो जीवनभरको काम छ। क्या तपाईँले बुझ्नुभयो? हो, उसले बुझ्न थाल्यो। उसको अनुहारमा एउटा मुस्कान छायो, सुरुमा दयालु, त्यसपछि व्यङ्ग्यात्मक र अपमानजनक। अन्त्यमा उसले मेरो प्रश्नको जवाफमा एउटा शब्द चिच्याएर भन्यो, जुन क्याम्पमा बन्दीहरूको मुखमा सधैँ हुन्थ्यो, वाइयात सिट। त्यो क्षणमा मैले वास्तविक सत्य देखेँ र मेरो मनोवैज्ञानिक प्रतिक्रियाको चरम बिन्दुमा पुगेर मैले मेरो पुरै पुरानो जीवनलाई मेटाइदिएँ। अचानक मेरा साथीहरूबीच हलचल भयो। फेरि तिनै कर्कश आवाजहरू सुनिए। हामीलाई कुटपिट गर्दै नुहाउने कोठाको अगाडि पुर्याइयो। त्यहाँ एउटा एसएस अधिकारीले भन्यो, म तिमीहरूलाई 2 मिनटको समय दिन्छु। यो 2 मिनटमा तिमीहरूले आफ्ना सबै लुगा खोलेर भुइँमा फाल्नुपर्नेछ। तिमीहरूले जुत्ता र कम्मरपेटी बाहेक केही पनि लैजान पाउने छैनौ। म गन्ती सुरु गर्दैछु अहिले। मानिसहरूले निकै हतारमा लुगाहरू फुकाल्न थाले। समय कम हुँदै जाँदा उनीहरू अझ आत्तिएर भित्री लुगा र जुत्ताका तुनाहरू खोल्न सङ्घर्ष गर्न थाले। त्यसपछि हामीले पहिलोपटक कोर्राको आवाज सुन्यौँ। छालाको पेटीले नग्न शरीरमा प्रहार भइरहेको थियो। त्यसपछि हामीलाई अर्को कोठामा मुण्डनका लागि पठाइयो। केवल टाउको मात्र होइन, हाम्रो पुरै शरीरको रौँ सफा गरियो। त्यसपछि हामी नुहाउने ठाउँमा गयौँ। हामीले एकअर्कालाई चिन्नै मुस्किल थियो, तर जब फोहराबाट वास्तविक पानी झर्न थाल्यो, धेरैले राहतको सास फेरे। नुहाउन पर्खिरहँदा हामीले आफ्नै नग्नताको महसुस गर्यौँ। अब हामीसँग हाम्रो शरीर बाहेक केही पनि थिएन। हाम्रो पुरानो जीवनसँग जोडिएको भौतिक वस्तु के नै बाँकी थियो र? मेरो लागि केवल मेरो चस्मा र पेटी बाँकी थियो, जुन पेटी पछि मैले एक टुक्रा रोटीका लागि साट्नु पर्यो। हाम्रा जुत्ताहरूको मामला भने अलि फरक थियो। यद्यपि हामीले ती राख्न पाउने भनिएको थियो, तर जसका जुत्ताहरू राम्रा थिए उनीहरूबाट खोसियो र नमिल्ने जुत्ताहरू दिइयो। सबैभन्दा बढी शास्ति ती बन्दीहरूले पाए जसले पुराना बन्दीहरूको सल्लाह मानेर आफ्ना बुटहरूलाई काटेर छोटा बनाएका थिए। सिपाहीहरूले तिनीलाई पर्खिरहेका रहेछन्। उनीहरूलाई छुट्टै कोठामा लगियो र केही बेरपछि कोर्राको आवाज र पीडाले चिच्याएका मानिसहरूको स्वर सुनियो। यसरी हाम्रा एक एक गर्दै सबै भ्रमहरू टुट्दै गए र त्यसपछि अप्रत्याशित रूपमा हामीमध्ये धेरैमा एक किसिमको अनौठो र कठोर ठट्टा, ग्रिम ह्युमरको भाव पैदा भयो। हामीलाई थाहा थियो कि अब हामीसँग गुमाउनका लागि केही पनि छैन। जब पानीको फोहरा छुट्न थाल्यो, हामीले एकअर्कामाथि जोक गर्न थाल्यौँ। जे भए पनि फोहराबाट वास्तविक पानी नै त आइरहेको थियो। त्यो अनौठो ठट्टाका साथै हामीमा अर्को एउटा भावना पनि पैदा भयो, जिज्ञासा। मैले पहिले पनि यस्तो जिज्ञासा महसुस गरेको थिएँ। जब एकपटक पहाड चढ्दा मेरो ज्यान जोखिममा थियो, त्यति बेला मलाई एउटै कुराको जिज्ञासा थियो, म जीवितै रहनेछु कि मेरो टाउको फुट्नेछ वा अरू कुनै चोट लाग्नेछ। अस्विजमा पनि यस्तै चिसो जिज्ञासा, कोल्ड क्युरियोसिटी हाबी भयो, जसले हाम्रो दिमागलाई वरपरको वातावरणबाट अलग गरिदियो। हामी जान्न चाहन्थ्यौँ कि अब के हुनेछ। उदाहरणका लागि यो शरद ऋतुको चिसोमा नाङ्गो र चिसो शरीरमा उभिँदा के होला? केही दिनमै हाम्रो जिज्ञासा आश्चर्यमा बदलियो। हामी छक्क पर्यौँ कि हामीलाई चिसोले छोएन, रुगाखोकी लागेन। नयाँ आउनेहरूका लागि यस्ता धेरै आश्चर्यहरू बाँकी थिए। हामी मध्येका डाक्टरहरूले सबैभन्दा पहिले यो सिके कि पाठ्यपुस्तकहरू झुट बोल्छन्। कतै लेखिएको हुन्छ कि मानिस निश्चित घण्टा नसुती बाँच्न सक्दैन। यो पूर्ण रूपमा गलत हो। मलाई लाग्थ्यो कि म यो बिना सुत्न सक्दिनँ वा त्यो बिना बाँच्न सक्दिनँ। अस्विजको पहिलो रात हामी काठका फल्याकहरूमा सुत्यौँ। एउटा तलामा 9 जना मानिसहरू एकअर्कामा टाँसेर सुत्नु पर्थ्यो। हामीसँग केवल 2वटा कम्बल हुन्थे। हामी केवल कोल्टे फेरेर मात्र सुत्न सक्थ्यौँ, जुन त्यो कठाङ्ग्रिने चिसोमा एक किसिमले फाइदाजनक नै थियो। जुत्तालाई सिरानी बनाउन निषेध गरिएको भए पनि धेरैले हिलो लागेका जुत्ताहरू नै लुकाएर सिरानी बनाए, नत्र त आफ्नो हातलाई नै सिरानी बनाउनु पर्थ्यो। तैपनि निन्द्रा लाग्यो र त्यसले केही घण्टाका लागि भए पनि हाम्रो पीडा र वास्तविकतालाई बिर्सने मौका दियो। हामीले कतिसम्म सहन सक्दो रहेछौँ भन्ने बारेमा म केही अरू आश्चर्यहरू पनि सुनाउन चाहन्छु। हामीले दाँत माझ्न पाएनौँ, तैपनि भिटामिनको कमीका बावजुद हाम्रा गिजाहरू पहिलेभन्दा स्वस्थ थिए।
हामीले आधा वर्षसम्म एउटै कमिज लगायौँ। चिसोले पाइपहरू जमेर हामीले धेरै दिनसम्म मुख धुन समेत पाएनौँ। तैपनि फोहोर हातले काम गर्दा लागेका चोटहरू पाकेनन्। वा मानौ जो मानिस पहिले अलिकति आवाज आउँदा पनि बिउजिन्थ्यो, ऊ अब आफ्नो कानैमा घ्वार घ्वार घुर्ने साथीको छेउमा पनि मस्तसँग निदाउन सक्ने भयो। यदि कसैले हामीलाई दोस्तोयेभस्कीको त्यो भनाइको सत्यताको बारेमा सोध्यो भने, जसले मानिसलाई जुनसुकै परिस्थितिमा पनि अभ्यस्त हुन सक्ने प्राणी भनेर परिभाषित गरेका छन्, हामी जवाफ दिनेछौँ, हो, मानिस जुनसुकै कुरामा पनि अभ्यस्त हुन सक्छ, तर हामीलाई यो नसोध्नुहोस् कि कसरी। तर हाम्रा मनोवैज्ञानिक अनुसन्धानहरू अझै त्यहाँसम्म पुगेका थिएनन्, न त हामी बन्दीहरू नै त्यो अवस्थामा पुगेका थियौँ। हामी त अझै हाम्रो मानसिक प्रतिक्रियाको पहिलो चरणमा थियौँ। आत्महत्याको विचार। त्यहाँको परिस्थिति यति निराशाजनक थियो कि लगभग हरेक बन्दीको मनमा कम्तीमा एकपटक आत्महत्याको विचार आउँथ्यो। यो विचार हाम्रो वरपर हटछेड मडारिरहेको मृत्युको छाया र अरू साथीहरूको विभत्स अन्त्य देखेर उब्जिन्थ्यो। तर क्याम्पमा आएको पहिलो साँझमै मैले आफूलाई एउटा दृढ वचन दिएको थिएँ, म तारमा ठोकिन जाने छैन। क्याम्पको भाषामा तारमा ठोकिनु भनेको बिजुली जडित काँडे तारले छोएर आत्महत्या गर्नु थियो, जुन त्यहाँ निकै प्रचलित माध्यम बनिसकेको थियो। मेरो लागि यो निर्णय लिन त्यति गाह्रो भएन, किनकि वस्तुगत रूपमा हेर्दा त्यहाँ औसत बन्दीको बाँच्ने सम्भावना नगण्य थियो। छनौट सेलेक्सनको हरेक चरण पार गरेर जीवित रहने थोरै प्रतिशत मानिसमा आफू परिएला भन्ने कुनै ग्यारेन्टी थिएन। अस्विसका बन्दीहरू जो सुरुवाती स्तब्धताको चरणमा हुन्थे, उनीहरू मृत्युसँग डराउँदैनथे। केही दिनपछि त उनीहरूका लागि ग्यास च्याम्बरको डर पनि हराउँथ्यो, किनकि त्यसले उनीहरूलाई आत्महत्या गर्ने कष्टबाट मुक्ति दिन्थ्यो। अस्विजमा हाम्रो पहिलो रातपछिको बिहान एउटा घटना घट्यो। नियमअनुसार हामीलाई आफ्नो ब्लकभन्दा बाहिर जान निषेध थियो, तर मेरो एकजना साथी जो केही हप्ता अघि नै त्यहाँ आइपुगेको थियो, लुक्दै छिप्दै हाम्रो कटेरोमा आयो। ऊ हामीलाई सान्त्वना दिन र केही उपायहरू सिकाउन चाहन्थ्यो। ऊ यति दुब्लो भइसकेको थियो कि सुरुमा हामीले उसलाई चिन्न सकेनौँ। तैपनि उसले निकै हिम्मत जुटाएर हामीलाई केही सुझावहरू दियो। नडराऊ, छनौट प्रक्रियासँग नडराऊ। डाक्टर यम एसएसका मुख्य चिकित्सकको मनमा डाक्टरहरूप्रति अलि नरम भाव छ। यद्यपि यो कुरा गलत थियो। पछि मलाई एकजना 60 वर्षीय डाक्टरले सुनाए कि उनले आफ्नो छोरालाई ग्यास च्याम्बरबाट बचाइदिन डाक्टर एमसँग अनुनय विनय गर्दा उनले निर्दयपूर्वक अस्वीकार गरेका थिए। मेरो साथीले अगाडि भन्यो, तर म तिमीहरूसँग एउटा बिन्ती गर्छु, सकेसम्म हरेक दिन दारी काट्ने गर। चाहे त्यसका लागि सिसाको टुक्रा नै किन प्रयोग गर्नु नपरोस्, चाहे त्यसका लागि तिमीले आफ्नो अन्तिम रोटीको टुक्रा नै किन दिनु नपरोस्। दारी काट्दा तिमीहरू जवान देखिनेछौ र गाला अलि रातो देखिनेछ। यदि जीवित रहनु छ भने एउटै उपाय छ, कामका लागि योग्य देखिनु। यदि तिमी अलिकति मात्र लडखडायो वा खुट्टामा सामान्य फोका उठेको कुनै सिपाहीले देख्यो भने उसले तिमीलाई तुरुन्तै अर्कोतिर पठाउनेछ र भोलिपल्ट तिमी ग्यास च्याम्बरमा हुनेछौ। के तिमीलाई थाहा छ हामी मुस्लिम कसलाई भन्छौँ? जो मानिस दयनीय देखिन्छ, जो बिरामी र कङ्गाल जस्तो भइसकेको छ र जसले अब भारी शारीरिक श्रम गर्न सक्दैन, ऊ नै मुस्लिम हो। ढिलो चाँडो प्राय छिट्टै हरेक मुस्लिम ग्यास च्याम्बरमै पुग्छ। त्यसैले सम्झिराख, दारी काट, सिधा उभिएर हिँड, तब तिमीले ग्याससँग डराउनु पर्दैन। त्यसपछि उसले मतिर औलाउँदै भन्यो, तिमीहरू सबैजना जो यहाँ उभिएका छौ तिमीहरू डराउनु पर्दैन, सायद तिमी बाहेक। उसले मलाई सिधै भन्यो, म स्पष्ट बोल्दैछु, नरिसाउनु, तिमी बाहेक अरू कसैले पनि अर्को छनौटसँग डराउनु पर्दैन। म मुस्कुराएँ। मलाई विश्वास छ त्यो दिन मेरो ठाउँमा जो कोही भएको भए पनि त्यसै गरी मुस्कुराउने थियो।
दोस्रो चरण, भाव शून्यता, इमोसनल डेथ। लेसिङले एकपटक भनेका थिए, संसारमा यस्ता केही कुराहरू हुन्छन् जसले तिम्रो विवेक गुमाउन बाध्य पार्छन्, नत्र तिमीसँग गुमाउनका लागि कुनै विवेक नै छैन भन्ने बुझिन्छ। क्याम्पमा प्रवेश गर्दाको त्यो असामान्य मानसिक अवस्था बिस्तारै बदलिन थाल्यो। बन्दी अब पहिलो चरणबाट दोस्रो चरणमा प्रवेश गर्थ्यो। त्यो भावशून्यता अप्याथीको चरण थियो, जहाँ मानिसहरूको भावनाहरूको मृत्यु हुन्थ्यो। सुरु सुरुमा नयाँ बन्दीहरूले धेरै पीडादायी भावनाहरू भोग्नु पर्थ्यो। सबैभन्दा पहिले त आफ्नो घर र परिवारप्रतिको अगाध तिर्सना, लङ्गिङ। यो तिर्सना कहिलेकाहीँ यति तीव्र हुन्थ्यो कि उसलाई भित्रभित्रै गलाउँथ्यो। त्यसपछि हुन्थ्यो घृणा, आफ्नो वरपरको फोहोर र कुरूपता देखेर उब्जिने घृणा। हामीलाई दिएका लुगाहरू झुत्रा र पुराना थिए, जसको तुलनामा एउटा खेतको बुख्याचा पनि सुकिलो देखिन्थ्यो। क्याम्पका कटेराहरू बीचमा कतै फोहोर र हिलो मात्र हुन्थ्यो। नयाँ आउने बन्दीहरूलाई प्राय चर्पी सफा गर्ने र ढल फाल्ने काममा लगाइन्थ्यो। यदि काम गर्दा फोहोरको छिटा अनुहारमा पर्यो र बन्दीले घृणा देखायो वा पुछ्ने प्रयास गर्यो भने कापोले उसलाई तुरुन्तै कुट्न थाल्थ्यो। यसरी मानिसका स्वाभाविक प्रतिक्रियाहरूलाई जबरजस्ती मारिन्थ्यो। सुरुमा बन्दीहरूले अरूलाई दिइएको सजाय हेर्न सक्दैनथे र आँखा अन्त्य मोड्थे। हिलोमा घन्टौँसम्म आफ्ना साथीहरूले कुटाइ खाँदै मार्च पास गरेको दृश्य उनीहरूका लागि असह्य हुन्थ्यो। तर केही हप्तापछि सबै कुरा बदलियो। बिहानको अँध्यारोमा काममा जान तयार हुँदा कुनै साथीलाई ज्वरो आएर ढलेको र उसलाई जुरुक्क उठाएर फेरि पिटिएको दृश्य देख्दा पनि बन्दीको मनमा कुनै हलचल हुन छोड्यो। उसका भावनाहरू अब भुत्ते भइसकेका थिए।
उदाहरणका लागि औषधि उपचार केन्द्रमा पालो कुरिरहेको एउटा बन्दीले आफ्नो अगाडि एउटा 12 वर्षको बालकलाई देख्यो, जसका खुट्टाका औँलाहरू हिउँले खाएर कुहिएका थिए। डाक्टरले चिम्टीले एक एक गर्दै ती काला र कुहिएका औँलाका ठुटा उप्काइरहेका थिए। तर त्यो दृश्य देख्दा पनि दर्शक बनेको बन्दीको मनमा न घृणा जाग्यो, न डर, न त दया नै। क्याम्पको जीवनमा पीडा, मृत्यु र लासहरू यति सामान्य भइसकेका थिए कि तिनले अब कसैलाई पनि पगाल्न सक्दैनथे। मृत्युप्रतिको उदासीनता। मैले केही समय टाइफसका बिरामीहरूका लागि बनाइएको कटेरोमा बिताएँ, जहाँ मानिसहरू उच्च ज्वरोले थलिएका र मर्ने अवस्थामा थिए। जब त्यहाँ कोही मर्थ्यो, म कुनै विचलित नभई त्यसपछिको दृश्य हेरिरहन्थेँ। बिरामी मरेको केही बेरमै अरू बन्दीहरू त्यो न्यानो लासको नजिक पुग्थे। एकजनाले उसले खाना छोडेको आलुको जुठो कचौरा उठाउँथ्यो, अर्कोले लासको काठको जुत्ता आफ्नोभन्दा राम्रो देखेर सार्थ्यो, तेस्रोले उसको कोट लिन्थ्यो र चौथो त एउटा सामान्य डोरी पाउन सफल भएकोमा खुसी हुन्थ्यो। मैले सबै कुराहरू कुनै भावना बिना हेरिरहेँ। अन्त्यमा मैले नर्सलाई त्यो लास हटाउन भने। उसले लासको खुट्टा समातेर भुइँमा पछार्यो र फोहोर भुइँमा घिसार्दै ढोकातिर लग्यो। ढोका बाहिर निस्कन दुईवटा खुड्किला चढ्नु पर्थ्यो। खानाको अभावले हामी यति कमजोर भइसकेका थियौँ कि ती 6 इन्चका खुड्किला चढ्न पनि ढोकाको चौको समातेर आफूलाई तान्नु पर्थ्यो। त्यो लास घिसार्ने मानिस थकित हुँदै माथि उक्लियो। त्यसपछि लासको खुट्टा, शरीर र अन्त्यमा एउटा अनौठो र डरलाग्दो आवाजका साथ लासको टाउको ती दुई खुड्किलामा ठोक्किँदै बाहिर निस्कियो। मेरो ओछ्यान ढोकाको ठ्याक्कै विपरीत दिशामा झ्यालको नजिकै थियो। मेरा चिसो हातले तातो सुपको कचौरा समातेर म निकै लोभका साथ पिइरहेको थिएँ। संयोगवश मेरो नजर झ्याल बाहिर पर्यो। भर्खरै बाहिर निकालिएको त्यो लासले आफ्ना फुस्रा आँखाहरूले मतिर हेरिरहेको थियो। 2 घन्टा अघि मात्रै मैले त्यो मानिससँग कुरा गरेको थिएँ, तर अहिले म कुनै भावना बिना आफ्नो सुप पिइरहेकै थिएँ। कुटाई र मानसिक प्रताडना। भावशून्यताले बन्दीको वरिपरि एउटा सुरक्षा कवच बनाइदिन्थ्यो, जसले गर्दा उसले हरक्षण हुने कुटपिटलाई सहन सक्थ्यो। क्याम्पमा सानो न्युमा वा बिना कुनै कारण पनि कुटाइ खाइन्थ्यो, तर यस्तो समयमा शरीरको चोटभन्दा बढी मनमा हुने अन्यायको पीडाले बढी दुखाउँथ्यो। कहिलेकाहीँ त नलागेको चोटले लागेको चोटले भन्दा बढी पीडा दिन्थ्यो। एकपटक म हिउँको आँधीमा रेलको लिक मर्मत गर्दै थिएँ। आफूलाई न्यानो राख्न म निकै मेहनतले काम गरिरहेको थिएँ। एकछिन सास फेर्न म आफ्नो बेल्चामा अडेस लागेर के रोकिएको थिएँ, पालेले मलाई देखिहाल्यो। उसले सोध्यो कि म काम चोरिरहेको छु। उसले मलाई कुनै गाली गरेन, न त कुट्यो नै, बरु उसले एउटा ढुङ्गा उठायो र मतिर फाल्यो। मलाई यस्तो महसुस भयो मानव उसले कुनै जनावरको ध्यान तान्न खोजिरहेको छ, एउटा यस्तो प्राणी जसलाई सजाय दिनु पनि उसले आवश्यक ठानेन। कुटपिटको सबैभन्दा पीडादायी पक्ष त्यसले दिने अपमान हो। एकपटक म र मेरा साथीहरू भारी फलामे डन्डीहरू बोकेर हिँडिरहेका थियौँ। मेरो एकजना साथीको कम्मरको हड्डी जन्मजात नै खुस्किएको थियो। ऊ लङ्गडाउँदै भारी बोकिरहेको थियो र सायद ऊ लड्नेवाला थियो। म उसको मद्दतका लागि अघि बढेँ, तर पालेले मलाई तुरुन्तै पछाडिबाट प्रहार गर्यो र मेरो ठाउँमा फर्कन आदेश दियो। केही मिनट अघि मात्रै त्यही पालेले हामीलाई सुँगुर भन्दै हामीमा साथीत्वको भावना नभएको गुनासो गरिरहेको थियो। आदिम प्रवृत्ति र प्रेमको शक्ति। अत्यधिक भोकमरीका कारण बन्दीहरूको मानसिक जीवन एउटा आदिम स्तर, प्रिमिटिभ लेभलमा झरेको थियो। हाम्रा इच्छाहरू र सपनाहरू केवल खानामा सीमित थिए। बन्दीहरू प्राय रोटी, केक, चुरोट र तातो पानीले नुहाउने सपना देख्थे। बन्दीहरू जब फुर्सद पाउँथे, उनीहरू केवल खानाको बारेमा कुरा गर्थे। उनीहरू आफूलाई मनपर्ने परिकारहरू र घर फर्केपछि खाने मेनुका बारेमा घन्टौँ छलफल गर्थे। तर मलाई लाग्थ्यो यस्तो छलफल खतरनाक छ। शरीरलाई थोरै क्यालोरीमा बाँच्ने बानी परिसकेको अवस्थामा मिठा खानेकुराको कल्पना गर्नुले मानसिक राहत त देला, तर शारीरिक रूपमा यसले झनै कमजोरी ल्याउन सक्थ्यो। जब हाम्रो शरीरको बोसो सबै सकियो र हामी कङ्काल जस्तै देखिन थाल्यौँ, हाम्रो शरीरले आफैलाई खान थाल्यो। हाम्रा मांसपेशीहरू हराउँदै गए। क्याम्पमा कसको पालो कहिले आउँछ र को कहिले मर्छ भन्ने कुरा हामी उसको शरीर हेरेर अनुमान लगाउन सक्थ्यौँ। यस्तो भयावह स्थितिमा पनि केही संवेदनशील मानिसहरू जो बौद्धिक र आध्यात्मिक जीवन बाँचेका थिए, उनीहरूले आफूलाई भित्रदेखि बलियो राख्न सके। उनीहरूले आफ्नो आन्तरिक संसारमा शरण लिएर बाहिरी अत्याचारबाट आफूलाई मुक्त राख्ने प्रयास गरे। मलाई ती बिहानहरू याद छन् जब हामी काममा जान मार्च गर्थ्यौँ। चिसो हावा र अँध्यारोमा हिँडिरहँदा मेरो मनमा मेरो श्रीमतीको याद आउँथ्यो। म उनीसँग कुरा गर्थेँ, उनी प्रश्न सोध्थिन् र म जवाफ दिन्थेँ। त्यो क्षण मैले जीवनको सबैभन्दा ठूलो सत्य बुझेँ, जसलाई धेरै कवि र दार्शनिकहरूले बारम्बार भन्दै आएका छन्। प्रेम नै मानिसले प्राप्त गर्न सक्ने अन्तिम र सर्वोच्च लक्ष्य हो। मैले बुझेँ कि जसको यो संसारमा केही पनि बाँकी छैन, उसले पनि आफ्नो प्रिय मान्छेको यादमा केही क्षणका लागि भए पनि आनन्द प्राप्त गर्न सक्छ। जब मानिसले केही गर्न सक्दैन, जब उसको एउटै उपलब्धि केवल आफ्नो पीडालाई सम्मानजनक तरिकाले सहन गर्नु मात्र हुन्छ, त्यस्तो बेला पनि प्रेमको माध्यमबाट उसले पूर्णता पाउन सक्छ। पहिलो पटक मैले यो वाक्यको अर्थ बुझेँ, स्वर्गदूतहरू अन्ततः महिमाको चिन्तनमा हराइरहन्छन्। अगाडि कोही बन्दी लड्यो र पालेले उसलाई कोरेर हान थाल्यो। केही क्षणका लागि मेरो सोचाइमा बाधा पुग्यो, तर छिट्टै मेरो आत्माले त्यो बन्दीको जीवनबाट अर्को संसारमा पुग्ने बाटो भेटिहाल्यो र म फेरि मेरी प्रिय श्रीमतीसँग कुरा गर्न थालेँ। प्रेमको विदेह स्वरूप र आन्तरिक संसार। रुक हामी काम गर्ने ठाउँतिर आइपुग्यौँ। सबैजना अँध्यारो कटेरोतिर दौडिए ताकि काम गर्नका लागि अलि राम्रो औजार छान्न पाइयोस्। कसैले कोदालो त कसैले गैँती लिए। छिट्टै गर ओ सुँगुरहरू, पालेको आवाज सुनियो। हामी फेरि हिजोकै खाडलमा काम गर्न थाल्यौँ। जमेको कडा जमिनमा गैँती बज्रिँदा आगोका झिल्काहरू निस्कन्थे। सबैजना मौन थिए, उनीहरूको मस्तिष्क जस्तै। मेरो मनमा अझै पनि श्रीमतीको आकृति नाचिरहेको थियो। अचानक एउटा विचार आयो, मलाई त उनी जीवित छन् कि छैनन् भन्ने समेत थाहा छैन। तर एउटा कुरा मैले राम्ररी बुझेको थिएँ, प्रेमको गहिराई व्यक्तिको भौतिक शरीरभन्दा धेरै परसम्म फैलिएको हुन्छ। यसले आफ्नो वास्तविक अर्थ मानिसको आध्यात्मिक अस्तित्व र उसको अन्तर्मनमा मात्र भेट्टाउँछ। उनी मेरो अगाडि हुन् वा नहुन् अथवा उनी जीवित रहनु वा नरहनुले अब कुनै अर्थ राख्दैनथ्यो। मलाई उनी कहाँ छिन् भन्ने थाहा थिएन। क्याम्पमा चिठीपत्रको कुनै सुविधा थिएन, तर त्यो क्षण मलाई त्यसको वास्ता पनि भएन। मलाई जान्नुपर्ने आवश्यकता नै थिएन। मेरो प्रेमको शक्ति र मेरी प्रेयसीको छविलाई कुनै पनि कुराले छुन सक्दैनथ्यो। यदि मलाई उनी मरिसकेको थाहा भएको भए पनि म त्यसै गरी उनको सम्झनामा हराइरहने थिएँ, जस्तो कि धर्मशास्त्रमा भनिएको छ, मलाई तिम्रो हृदयमा एउटा छाप जस्तै लगाऊ, किनकि प्रेम मृत्यु जत्तिकै शक्तिशाली हुन्छ। यस्तो तीव्र आन्तरिक जीवनले बन्दीहरूलाई क्याम्पको रिक्तता र आध्यात्मिक गरिबीबाट जोगिन अतीततर्फ भाग्ने बाटो दिन्थ्यो। फुर्सद हुनासाथ मेरो कल्पनाले विगतका साना र सामान्य घटनाहरूलाई पनि सुन्दर बनाएर प्रस्तुत गर्थ्यो। म कल्पना गर्थेँ, म बस चढिरहेको छु, आफ्नो कोठाको ढोका खोलिरहेको छु, टेलिफोन उठाउँदैछु वा बत्ती बाल्दैछु। यी साना कुराहरूको सम्झनाले पनि आँखा रसाउँथे। कुरूपताभित्रको सौन्दर्य र ठट्टा। जब बन्दीको आन्तरिक जीवन गहिरो हुँदै जान्छ, उसले कला र प्रकृतिको सौन्दर्यलाई पहिलेभन्दा बढी महसुस गर्न थाल्छ। अस्विजबाट बवेरिया जाँदै गर्दा जब हामीले रेलको साना झ्यालहरूबाट सूर्यास्तको समयमा हिमालका टाकुराहरू रातो भएको देख्यौँ, तब हामी आफ्नो दुःख भुलेर त्यसमा हरायौँ। कुनै पनि बाहिरी मानिसले ती अनुहारहरू हेरेर हामी स्वतन्त्रताको आश मारिसकेका बन्दी हौँ भनेर पत्याउन सक्दैनथ्यो। क्याम्पभित्र पनि कहिलेकाहीँ कुनै साथीले अर्को साथीलाई बोलाएर रुखका हाँगाहरूबाट छिरेको सूर्यास्तको सुन्दर दृश्य देखाउँथ्यो। एक साँझ हामी थकित भएर कटेरोमा सुतिरहेको बेला एकजना साथी दौडिँदै आयो र भन्यो, बाहिर आएर हेर, सूर्यास्त कति सुन्दर छ। बाहिर आकाश रगत जस्तो रातो र फलामको निलो रङमा बदलिँदै गएको थियो। त्यो सुन्दर आकाश र हाम्रो फोहोरले भरिएको कटेरो बीचको भिन्नता निकै भयानक थियो। केही बेरको मौनतापछि एकजना बन्दीले भन्यो, यो संसार कति सुन्दर हुन सक्थ्यो है। अर्को एक बिहान म खाडल खन्दै गर्दा मेरो श्रीमतीसँग मनमनै कुरा गरिरहेको थिएँ। म आफ्नो पीडा र बिस्तारै भइरहेको मृत्युको अर्थ खोज्ने प्रयास गर्दै थिएँ। अचानक अँध्यारोको बीचमा एउटा प्रकाशको किरण देखियो र मेरो आत्माले कतैबाट एउटा विजयी आवाज सुन्यो, हो तिम्रो जीवनको एउटा अन्तिम उद्देश्य छ। त्यही बेला क्षितिजमा रहेको एउटा फार्म हाउसमा बत्ती बल्यो, अँध्यारोमा प्रकाश चम्किन्छ। घन्टौँसम्म म जमेको भुइँ खनिरहेँ। पालेले मलाई गाली गरिरहेको थियो, तर म भने मेरी प्रेयसीसँगै थिएँ। मलाई यस्तो महसुस भयो मानव उनी ठ्याक्कै मेरै अगाडि छिन् र म उनलाई छुन सक्छु। त्यही बेला एउटा चरा उडेर आयो र मैले खनेको माटोको थुप्रामा बसेर मलाई एकटकले हेर्न थाल्यो। क्याम्पमा कलाको नाममा कहिलेकाहीँ सानो नाटक वा गायन क्याबरेट पनि हुन्थ्यो। त्यहाँ बन्दीहरू हाँस्न वा रुनका लागि जम्मा हुन्थे ताकि केही क्षण भए पनि वास्तविकता भुल्न सकियोस्। मानिसहरू आफ्नो थकाइ र भोकको परवाह नगरी यस्ता कार्यक्रमहरू हेर्न जान्थे। खाजाको समयमा इन्जिन रुममा बसेर कसैले गीत गाउँदा उसलाई पुरस्कार स्वरूप अलि बढी सुप दिइन्थ्यो। मैले त क्याम्पको सबैभन्दा खतरनाक पाले, जसलाई हत्यारा पाले the murderous क्यापो भनिन्थ्यो, उसलाई पनि आफ्नो कविता वाचनमा ताली बजाएर खुसी पारेको थिएँ। उसले आफ्नो प्रेम कविता सुनाउँदा मलाई हाँसो उठिरहेको थियो, तर मैले आफ्नो ओठ टोकेर हाँसो रोकेँ, जसले सायद मेरो ज्यान बचायो। अस्विचको दोस्रो रात मैले निन्द्रामा सङ्गीत सुनेको थिएँ। कतै टाढा कसैले भायोलिनमा एउटा अत्यन्तै दुःखद ट्याङ्गो धुन बजाइरहेको थियो। भायोलिन रोइरहेको थियो र म पनि भित्रभित्रै रोइरहेको थिएँ, किनकि त्यही दिन मेरो श्रीमतीको 24औं जन्मदिन थियो। उनी मभन्दा केही सय मिटर मात्र टाढा थिइन् होला, तर म उनलाई भेट्न सक्ने अवस्थामा थिइनँ। पीडाको तुलनात्मक स्वरूप। क्याम्पमा ठट्टा वा ह्युमर पनि अस्तित्व रक्षाको एउटा हतियार थियो। यसले मानिसलाई केही क्षणका लागि भए पनि परिस्थितिको माथि उठ्न मद्दत गर्थ्यो। मैले मेरो एकजना डाक्टर साथीलाई सधैँ एउटा ठट्टा सुनाउने गर्थेँ कि जब ऊ स्वतन्त्र भएर शल्यक्रिया कक्षमा काम गरिरहेको हुन्छ, तब कसैले क्याम्पको पालेले जस्तै एक्सन एक्सन भन्दै चिच्याउँदा उसले के गर्ला। हामीले बुझ्यौँ कि मानिसको पीडा ग्यास जस्तै हुन्छ। एउटा खाली कोठामा जतिसुकै थोरै ग्यास पठाए पनि त्यसले पुरै कोठा समान रूपले ढाक्छ। त्यसै गरी पीडा सानो होस् वा ठुलो, त्यसले मानिसको आत्मालाई पुरै भरिदिन्छ। त्यसैले पीडाको कुनै निश्चित मापदण्ड हुँदैन। कहिलेकाहीँ सानो कुराले पनि ठुलो खुसी दिन्थ्यो। जब हाम्रो रेल डखाउतिर मोडियो, हामी खुसीले नाच्न थाल्यौँ, किनकि हामीलाई लागेको थियो कि हामीलाई मोड हाउसको ग्यास च्याम्बरमा लैजाँदैछ।
जब हामी डखाउ पुग्यौँ र थाहा पायौँ कि त्यहाँ कुनै चिम्नी वा शवदाह गृह छैन, तब हामी सबैले राहतको सास फेर्यौँ। हामी अरू अपराधी कैदीहरूलाई देखेर ईर्ष्या गर्थ्यौँ, किनकि उनीहरूले नियमित नुहाउन पाउँथे। उनीहरूसँग दाँत माझ्ने ब्रस थियो, सुत्नका लागि छुट्टै ओछ्यान थियो र उनीहरूले परिवारको चिठी पाउँथे। हामीले त ती सबै कुरा धेरै पहिले नै गुमाइसकेका थियौँ। व्यक्तिगत पहिचानको अन्त्य र नम्बरको अस्तित्व। क्याम्पमा मानिसको ज्यानको कुनै मूल्य थिएन। मानिस केवल एउटा नम्बरमा सीमित भएको थियो। ऊ जीवित छ कि मृत त्यसले कुनै अर्थ राख्दैन थियो। केवल लिस्टमा भएको नम्बर मिल्नु पर्थ्यो। बन्दी जीवनले मानिसलाई यति उदासीन बनाउँथ्यो कि उसले आफ्नो अस्तित्व रक्षाका लागि जुनसुकै मूल्य चुकाउन तयार हुन्थ्यो। हामी भेडाको बथान जस्तै थियौँ, जसको आफ्नो कुनै इच्छा वा विवेक थिएन। हामी केवल दुई कुरा सोच्थ्यौँ, ती कुखुरा पालेहरूबाट कसरी बच्ने र अलिकति खाना कसरी जुटाउने। सबैले आफूलाई भिडको बीचमा लुकाउने प्रयास गर्थे ताकि कसैको नजरमा नपरियोस्। क्याम्पको एउटै नियम थियो, कसैको नजरमा नपर्नु। तर कहिलेकाहीँ मानिसलाई एकान्तको निकै खाँचो हुन्थ्यो। म कहिलेकाहीँ लासहरू राखिएको पालको पछाडि पानीको पाइप भएको ठाउँमा गएर लुक्थेँ। त्यहाँ बसेर म टाढाको हरियो पहाड हेर्थेँ र आफ्नो घरको कल्पना गर्थेँ। मेरो छेउमा रहेका लासहरूले मलाई कुनै फरक पार्दैनथे। भाग्य र अन्तिम फैसला। क्याम्पका बन्दीहरू कुनै पनि निर्णय लिन डराउँथे। उनीहरूलाई लाग्थ्यो कि उनीहरूको भाग्यको मालिक अर्कै कोही छ। तर कहिलेकाहीँ जीवन र मृत्युको फैसला गर्ने क्षणहरू आउँथे। जब मलाई एउटा आराम गर्ने क्याम्प, रेस्ट क्याम्पमा लैजाने टोली राखियो, मलाई थाहा थिएन कि त्यो वास्तवमै आराम गर्ने ठाउँ हो वा ग्यास च्याम्बर। मेरा धेरै साथीहरूले मलाई त्यहाँ नजान र आफ्नो नाम हटाउन सल्लाह दिए, तर मैले भाग्यलाई स्वीकार गर्ने निर्णय गरेँ। मैले मेरो साथी ओटोलाई आफ्नो अन्तिम इच्छा विल सुनाएँ। ओटो, यदि म फर्किन भने मेरो श्रीमतीलाई भनिदिनु कि म उनलाई हरेक घन्टा सम्झिन्थेँ। मैले उनलाई सबैभन्दा बढी प्रेम गरेँ र उनीसँग बिताएको त्यो छोटो समय मेरो जीवनको सबैभन्दा ठुलो सुख थियो। त्यो टोली साँच्चै आराम गर्ने क्याम्पमै गयो। जो मानिसहरू मलाई दया गरेर पुरानो क्याम्पमै बसेका थिए, पछि त्यहाँ यति ठुलो अनिकाल पर्यो कि मानिसहरूले लासको मासु समेत खान थाले। म ठिक समयमा त्यहाँबाट निस्कन सफल भएछु। यसले मलाई तेहरानको मृत्युको त्यो कथा सम्झायो जहाँ एउटा मानिस मृत्युबाट बच्न तेहरान भाग्छ र मृत्युले उसलाई त्यहाँ पर्खिरहेको हुन्छ। अन्तिम दिनहरूमा जब युद्धको मोर्चा नजिकै आयो, मसँग भाग्ने मौका थियो। तर जब मैले मेरा बिरामी साथीहरूलाई हेरेँ, मलाई एउटा अनौठो ग्लानी महसुस भयो। मैले आफ्नो भाग्ने योजना रद्द गरेँ र आफ्ना बिरामीहरूको सेवा गर्ने निर्णय गरेँ। त्यो निर्णय लिने बित्तिकै मेरो मनमा एउटा यस्तो शान्ति छायो जुन मैले पहिले कहिले महसुस गरेको थिइनँ। क्याम्प खाली गर्ने आदेश दिइयो। सबै पालेहरू भागिसकेका थिए। म र मेरो साथीले एउटा अन्तिम योजना बनायौँ, बाहिर लास गाड्न जाने बहानामा लास राख्ने बाकसभित्र आफ्ना सामान लुकाएर भाग्ने। नियतिसँगको लुकामारी र रेड क्रसको आगमन। हामीले दोस्रो लास बाहिर लैजाँदा मेरो झोला पनि साथै लैजाने र तेस्रो यात्रामा भने सिधै भाग्ने योजना बनाएका थियौँ। पहिलो दुई पटकको काम योजना अनुसार नै भयो। म आफ्ना साथीको पर्खाइमा बसेँ जो जङ्गलमा लुकेर बस्दाका लागि केही रोटीका टुक्राहरू खोज्न गएका थिए। मिनटहरू बित्दै गए तर उनीहरू फर्केनन्। 3 वर्षको कठोर बन्दी जीवनपछि आज म स्वतन्त्रताको रङ्गीन सपना देखिरहेको थिएँ, तर हाम्रो त्यो सपना साकार हुन पाएन। मेरो साथी फर्कने बित्तिकै क्याम्पको गेट अचानक खुल्यो। रेड क्रसको एउटा चम्किलो गाडी बिस्तारै परेड मैदानमा भित्र छिर्यो। जेनेभाबाट अन्तर्राष्ट्रिय रेड क्रसका प्रतिनिधि आइपुगेका थिए। अब क्याम्प र हामी बन्दीहरू उनको संरक्षणमा थियौँ। अब कसलाई भाग्ने चिन्ता। गाडीबाट औषधिका बाकसहरू निकालिए, चुरोट बाँडियो, हाम्रा फोटोहरू खिचिए, क्याम्पभरि खुसीको लहर छायो। अब हामीले युद्धको मोर्चातिर ज्यान जोखिममा पारेर दौडिनुपर्ने आवश्यकता रहेन। त्यो खुसी र उत्साहमा हामीले तेस्रो लासलाई बिर्सिएका थियौँ। हामीले त्यसलाई बाहिर लगेर हामीले खनेको सानो खाडलमा राख्यौँ। हामीसँगै आएको पाले, जो तुलनात्मक रूपमा कम आक्रामक थियो, अचानक निकै नम्र बन्यो। उसले अब समय बदलिएको बुझिसकेको थियो र हाम्रो सहानुभूति जित्ने प्रयास गरिरहेको थियो। हामीले लासलाई माटोले पुर्नु अघि गरेको छोटो प्रार्थनामा उसले पनि साथ दियो। मृत्युसँगको त्यो लामो दौडपछिको अन्तिम क्षणमा शान्तिका लागि गरिएको त्यो प्रार्थना सायद मानव आवाजले व्यक्त गरेको सबैभन्दा गम्भीर पुकार थियो। तेहरानको मृत्यु र भाग्यको खेल। हामीले निकै हतारमा खुसी मनाएछौँ। रेड क्रस प्रतिनिधिले क्याम्प खाली नगर्ने आश्वासन दिए पनि त्यही राति एसएसका सिपाहीहरू ट्रक लिएर आइपुगे। अन्तिम बन्दीहरूलाई अर्को क्याम्पमा लैजाने र त्यहाँबाट स्विजरल्यान्ड पठाइने आदेश आयो। ती सिपाहीहरू यति दयालु बनेका थिए कि हामीलाई चिन्नै गाह्रो भइरहेको थियो। उनीहरूले हामीलाई राम्रो भाग्यका लागि कृतज्ञ हुन भनिरहेका थिए। जो अलि बलिया थिए उनीहरू ट्रकमा कोचिए। म र मेरो साथी अन्तिम समूहमा थियौँ। मुख्य डाक्टरले आवश्यक सङ्ख्या गने, तर उनले हामी दुईलाई छुटाए। हामी निकै निराश भयौँ। डाक्टरले आफू थकित भएकाले झुक्किएको बहाना बनाए। हामी रातभर त्यहीँ बस्यौँ। बिहानतिर गोली र तोपको आवाजले हाम्रो निन्द्रा खुल्यो। युद्धको मोर्चा हामी कहाँ आइपुगेको थियो। बाहिर गेटमा सेतो झन्डा फहराइरहेको थियो।
धेरै हप्तापछि मात्र हामीले थाहा पायौँ कि त्यो रात नियतिले हामीसँग कस्तो खेल खेलेको थियो। जो साथीहरू त्यो रात ट्रकमा चढेर स्वतन्त्रतातिर गएका थिए, उनीहरूलाई अर्कै क्याम्पमा थुनेर जिउँदै जलाइएको रहेछ। फोटोमा उनीहरूका आधा जलेका शरीरहरू स्पष्ट देखिन्थे। मलाई फेरि तेहरानको मृत्युको त्यो कथा याद आयो, मानिस जहाँबाट भाग्न खोज्छ नियतिले उसलाई त्यहाँ पर्खिरहेको हुन्छ। हीनताबोध र मानसिक गिरावट। क्याम्पको जीवनमा बन्दीहरूले एक किसिमको हीनताबोध, इन्फेरियोरिटी कम्प्लेक्स भोग्नु पर्थ्यो। हामी जो पहिले समाजमा कोही थियौँ, अहिले अस्तित्वहीन वस्तु जस्तै व्यवहार गरिन्थ्यो। मानिसको आन्तरिक मूल्य आध्यात्मिक कुराहरूमा अडिएको हुन्छ, जसलाई क्याम्पको जीवनले सजिलै हल्लाउन सक्दैन। तर कतिजनासँग त्यस्तो दृढता हुन्छ र? धेरैजसो बन्दीहरूले आफूलाई पूर्ण रूपमा अपमानित महसुस गर्थे। क्याम्पको सामाजिक संरचना निकै अनौठो थियो। केही प्रभावशाली बन्दीहरू जस्तै कापो वा भान्सेहरूले भने आफूलाई अपमानित होइन बरु पदोन्नति भएको महसुस गर्थे। उनीहरूमा एक किसिमको महानताको भ्रम, डिल्युजन अफ ग्रान्डियर देखिन्थ्यो। भोकमरी, निन्द्राको अभाव र हर क्षणको कुटपिटले बन्दीहरूलाई निकै चिडचिडे बनाउँथ्यो। तर के मानिस पूर्ण रूपमा आफ्नो परिस्थितिको उपज मात्र हो? के उसको आफ्नो कुनै स्वतन्त्रता छैन? क्याम्पका अनुभवहरूले प्रमाणित गर्छन् कि मानिससँग सधैँ एउटा छनौट बाँकी रहन्छ। हामीले त्यस्ता मानिसहरू देख्यौँ जो कटेरो कटेरोमा गएर अरूलाई सान्त्वना दिन्थे र आफ्नो अन्तिम रोटीको टुक्रा पनि अरूलाई दिन्थे। उनीहरू सङ्ख्यामा थोरै भए पनि एउटा कुराको जीवित प्रमाण हुन्। मानिसबाट सबै कुरा खोज्न सकिन्छ, तर एउटा कुरा कसैले खोज्न सक्दैन, मानव स्वतन्त्रताको अन्तिम अवशेष, अर्थात् जुनसुकै परिस्थितिमा पनि आफ्नो दृष्टिकोण रोज्न पाउने र आफ्नो बाटो आफै तय गर्ने अधिकार। हरेक दिन हरेक घण्टा हामीसँग एउटा निर्णय लिने मौका हुन्थ्यो, कि त हामी परिस्थितिको कठपुतली बन्ने, कि त आफ्नो आन्तरिक स्वतन्त्रता र मानवीय मर्यादालाई जोगाइराख्ने। कुनै पनि मानिस जुनसुकै परिस्थितिमा पनि आफ्नो मानसिक र आध्यात्मिक भविष्य आफै तय गर्न सक्छ। पीडाको अर्थ र प्रतिष्ठा। दोस्तोयेभस्कीले भनेका थिए, मलाई एउटै कुराको डर लाग्छ, कतै म मेरो पीडाको योग्य नबनौँ। यदि जीवनको कुनै अर्थ छ भने पीडाको पनि अर्थ हुनुपर्छ। पीडा र मृत्यु बिना मानव जीवन पूर्ण हुन सक्दैन। मानिसले आफ्नो नियति र पीडालाई कसरी स्वीकार गर्छ, त्यसैले उसको जीवनलाई अझ गहिरो अर्थ दिन्छ। ऊ बहादुर र मर्यादित रहन सक्छ वा अस्तित्व रक्षाको दौडमा आफ्नो मानवीय गरिमा भुलेर एउटा जनावर बन्न सक्छ। क्याम्पमा मारिएका ती शहीदहरूले आफ्नो पीडालाई जसरी गौरवका साथ स्वीकार गरे, त्यसले प्रमाणित गर्यो कि अन्तिम आन्तरिक स्वतन्त्रता कहिले गुम्दैन। उनीहरू आफ्नो पीडाका लागि योग्य थिए। मलाई क्याम्पमा मृत्यु कुरिरहेकी एक युवतीको सम्झना आउँछ। उनी निकै शान्त र खुसी थिइन्। उनले मलाई भनिन्, म भाग्यप्रति कृतज्ञ छु कि यसले मलाई यति कठोर प्रहार गर्यो। पहिले म निकै विलासी थिएँ र आध्यात्मिक कुराहरूलाई कहिले गम्भीरतापूर्वक लिइनँ। उनले झ्याल बाहिरको एउटा रुखको हाँगा देखाउँदै भनिन्, त्यो रुख नै मेरो एकमात्र साथी हो। यसले मलाई भन्छ, म यहाँ छु, म जीवन हुँ, म अनन्त जीवन हुँ। क्याम्पमा बन्दीहरूका लागि सबैभन्दा पीडादायी कुरा यो थियो कि उनीहरूलाई आफ्नो कैद कति लामो हुन्छ भन्ने थाहा थिएन। यसलाई अनिर्धारित समयको अस्थायी अस्तित्व, provisional existence of unknown limit भन्न सकिन्छ। जसले आफ्नो भविष्यको लक्ष्य देख्न सक्दैनथ्यो, ऊ बिस्तारै मानसिक र शारीरिक रूपमा ढल्न थाल्थ्यो। मानिस भविष्यको आशामा मात्र बाँच्न सक्छ। मलाई याद छ, एकपटक खुट्टाको भयानक पीडामा हिँडिरहँदा मैले आफ्नो सोचाइलाई अर्कैतिर मोडेँ। मैले कल्पना गरेँ, म एउटा न्यानो हलमा बसेर क्याम्पको मनोविज्ञानबारे प्रवचन दिइरहेको छु। त्यो कल्पनाले मलाई मेरो वर्तमानको पीडाभन्दा माथि उठ्न मद्दत गर्यो। नित्सेले भने चाहिँ, जोसँग बाँच्नुको किन वाइ छ, उसले जुनसुकै कसरी हाउलाई पनि सहन सक्छ। जीवनले सोधेको प्रश्न। हामीले बुझ्नुपर्ने सबैभन्दा ठूलो कुरा यो थियो कि हामीले जीवनबाट के आशा गर्छौँ भन्ने कुराले महत्त्व राख्दैन, बरु जीवनले हामीबाट के आशा गर्छ भन्ने कुराले महत्त्व राख्छ। हामीले जीवनलाई जीवनको अर्थ के हो भनेर प्रश्न गर्न छोड्नुपर्छ। वास्तवमा हामी नै जीवनद्वारा सोधिएका प्रश्नहरू हौँ। हाम्रो जवाफ शब्दमा होइन, बरु सही कर्म र जिम्मेवारीपूर्ण आचरणमा हुनुपर्छ। हरेक व्यक्तिको नियति र उसको जिम्मेवारी फरक र अद्वितीय हुन्छ। जब कसैले आफ्नो नियतिमा पीडा लेखिएको पाउँछ, उसले त्यो पीडालाई नै आफ्नो एउटा विशेष जिम्मेवारीको रूपमा स्वीकार गर्नुपर्छ। हाम्रो लागि पीडा एउटा काम जस्तै थियो, जसलाई हामीले पन्छाउनु थिएन। आँसु बगाउनु कमजोरी होइन, बरु यो त मानिससँग पीडा सहन सक्ने ठूलो साहस छ भन्ने प्रमाण हो। जसले आफ्नो जिम्मेवारी बुझ्छ, चाहे त्यो आफ्नो सन्तानप्रतिको प्रेम होस् वा कुनै अपुरो काम, उसले आफ्नो जीवन कहिले फाल्न सक्दैन। उसले आफ्नो अस्तित्वको किन बुझेको हुन्छ र उसले जुनसुकै कसरीलाई पनि सहन सक्छ। समयको विचित्र अनुभव र भविष्यको शून्यता। ल्याटिन शब्द फिनिसका दुईटा अर्थ हुन्छन्, एउटा अन्त्य वा समाप्ति र अर्को प्राप्त गर्नुपर्ने लक्ष्य। जुन मानिसले आफ्नो अस्थायी अस्तित्वको अन्त्य देख्न सक्दैनथ्यो, उसले जीवनको कुनै अन्तिम लक्ष्य पनि निर्धारण गर्न सक्दैनथ्यो। सामान्य जीवन जिइरहेको मानिसको विपरीत यस्ता बन्दीहरूले भविष्यका लागि बाँच्न छाडिदिन्थे। यसले गर्दा उनीहरूको आन्तरिक जीवनको पुरै संरचना नै भत्किन थाल्थ्यो र मानसिक गिरावटको लक्षण देखिन्थ्यो। यो अवस्था बेरोजगारी भोगिरहेका कामदारहरूको जस्तै हो।
उनीहरूको जीवन पनि अस्थायी बन्न पुग्छ र उनीहरू भविष्यका लागि कुनै योजना बनाउन असमर्थ हुन्छन्। बेरोजगार खानी मजदुरहरूमा गरिएको अध्ययनले देखाएको छ कि उनीहरू समयको एक विचित्र र विकृत अनुभवहरूबाट गुज्रन्छन्। क्याम्पमा बन्दीहरूले पनि यस्तै समय अनुभव भोगेका थिए। क्याम्पमा समयको एउटा सानो एकाइ जस्तै एउटा दिन जुन यातना र थकाइले भरिएको हुन्थ्यो त्यो अनन्त जस्तो लाग्थ्यो, तर समयको ठूलो एकाइ जस्तै एक हप्ता भने निकै चाँडो बितेको भान हुन्थ्यो। मेरा साथीहरू पनि यो कुरामा सहमत थिए कि क्याम्पमा एक दिन एउटा हप्ताभन्दा लामो हुन्थ्यो। कस्तो विरोधाभासपूर्ण समयको अनुभव। एकजना बन्दीले मलाई भनेका थिए कि क्याम्पमा भित्रिँदै गर्दा उनले आफैलाई आफ्नो अन्त्येष्टि मलामीमा हिँडिरहेको जस्तो महसुस भएको थियो। उनको जीवनमा कुनै भविष्य बाँकी थिएन। उनले आफूलाई मरिसकेको मानिसको रूपमा हेर्न थालेका थिए। यो मृत्यु प्राय भावनालाई दुई कुराले अझ बलियो बनाउँथ्यो। पहिलो, कैदको कुनै निश्चित समय नहुनु र दोस्रो, क्याम्पको त्यो साँघुरो घेरा। काँडेतार बाहिरको संसार निकै टाढा र अवास्तविक लाग्थ्यो। बाहिरको सामान्य जीवन बन्दीहरूका लागि अर्कै संसारबाट हेरिरहेको कुनै प्रेत जस्तै भइसकेको थियो। जसले भविष्यको लक्ष्य देख्न सकेनन् उनीहरू बिस्तारै विगतका सम्झनाहरूमा हराउन थाले। वर्तमानको भयानक वास्तविकताबाट बच्नका लागि विगतमा फर्कनु एक किसिमले सुरक्षात्मक त हुन्थ्यो, तर यसमा एउटा ठूलो खतरा पनि लुकेको थियो। वर्तमानलाई अवास्तविक ठान्दा मानिसले क्याम्पको कठिन जीवनभित्र लुकेका सकारात्मक अवसरहरूलाई देख्न छोडिदिन्थे। उनीहरूले यो बिर्सन्थे कि कहिलेकाहीँ यस्तै असाधारण कठिन परिस्थितिहरूले नै मानिसलाई आफ्नो आध्यात्मिक सीमाभन्दा माथि उठ्ने मौका दिन्छन्। क्याम्पका कठिनाइहरूलाई आफ्नो आन्तरिक शक्तिको परीक्षा मान्नुको साटो उनीहरूले आफ्नो जीवनलाई महत्त्वहीन ठानेर आँखा चिम्लिन थाले। उनीहरूका लागि जीवन अर्थहीन बन्यो। पक्कै पनि यस्तो आध्यात्मिक उचाइमा पुग्न थोरै मानिस मात्र सक्षम थिए, तर केहीले भने आफ्नो सांसारिक असफलता र मृत्युका बीच पनि मानवीय महानता प्राप्त गरे, जुन सामान्य अवस्थामा सायद सम्भव हुने थिएन। हामी मध्येका औसत मानिसहरूका लागि बिस्मार्कको यो भनाइ उपयुक्त हुन्थ्यो, जीवन दन्त चिकित्सक डेन्टिस्ट कहाँ बसे जस्तै हो। तपाईँलाई सधैँ लाग्छ कि सबैभन्दा खराब हुन त अझै बाँकी नै छ, तर वास्तवमा त्यो सकिसकेको हुन्छ। मलाई मेरो एउटा व्यक्तिगत अनुभव याद छ। खुट्टाका घाउहरू र फाटेका जुत्ताका कारण म निकै पीडामा थिएँ। चिसो र कठ्याङ्ग्रिने हावाका बीच हामी काम गर्ने ठाउँतिर लतारिँदै थियौँ। मेरो मनमा जीवनका निकै तुच्छ र साना समस्याहरू खेलिरहेका थिए। आज बेलुका खाना के पाइएला? के मैले थप रासनको रूपमा एक टुक्रा ससेज पाउला? के मैले आफ्नो अन्तिम चुरोट एक कचौरा सुपसँग साट्नु पर्ला? जुत्ताको तुना चुडिएको ठाउँमा बाँध्नका लागि एउटा सानो तार कहाँ पाइएला? मलाई आफ्नै अवस्था देखेर घृणा लाग्यो, जसले मलाई हर क्षण यस्ता तुच्छ कुराहरू मात्र सोच्न बाध्य बनाइरहेको थियो। मैले जबरजस्ती आफ्नो सोचाइलाई अर्कैतिर मोडेँ। अचानक मैले आफूलाई एउटा उज्यालो र न्यानो प्रवचन हलमा उभिएको देखेँ। मेरो अगाडि आरामदायी कुर्सीहरूमा एक जिज्ञासु श्रोता समूह बसिरहेको थियो। म त्यहाँ कन्सन्ट्रेसन क्याम्पको मनोविज्ञानको बारेमा प्रवचन दिइरहेको थिएँ। त्यो क्षण मलाई पिरोलिरहेका सारा पीडाहरू एउटा वैज्ञानिक अध्ययनको विषय बने। म आफ्नो परिस्थितिभन्दा माथि उठ्न सफल भएँ र वर्तमानको दुःखलाई विगतको घटना झैँ गरेर हेर्न थालेँ। स्पिनोजाले आफ्नो पुस्तक एथिक्समा भनेका छन्, पीडा तबसम्म मात्र पीडा रहन्छ जबसम्म हामी त्यसको एउटा स्पष्ट र सटिक मानसिक चित्र बनाउन सक्दैनौँ। जसले भविष्यप्रतिको विश्वास गुमायो उसको अन्त्य निश्चित थियो। भविष्यप्रतिको विश्वास हराउन साथ उसले आफ्नो आध्यात्मिक सन्तुलन पनि गुमाउँथ्यो र उसको मानसिक तथा शारीरिक क्षय सुरु हुन्थ्यो। यो अवस्था निकै अचानक आउँथ्यो। प्राय यसको सुरुवात तब हुन्थ्यो जब कुनै बन्दीले एक बिहान ओछ्यानबाट उठ्न, लुगा लगाउन वा मुख धुन अस्वीकार गर्थ्यो। न त कुनै आग्रह, न कुटाई, न त धम्कीले नै उसलाई प्रभाव पार्थ्यो। ऊ केवल त्यहाँ लडिरहन्थ्यो। यदि ऊ बिरामी थियो भने पनि उसले उपचार लिन मान्दैनथ्यो। उसले हार मानिसकेको हुन्थ्यो। ऊ आफ्नै मलमूत्रमा लडिरहन्थ्यो र उसलाई अब कुनै कुराको वास्ता रहँदैनथ्यो। मलाई मेरो ब्लक वार्डन एफको घटना याद छ। उनी एक चर्चित सङ्गीतकार थिए। एक दिन उनले मलाई भने, डाक्टर, मैले एउटा विचित्र सपना देखेँ। एउटा आवाजले मलाई के सोच्न भन्यो र मैले सोधेँ, मेरो लागि युद्ध कहिले सकिएला? सपनाको त्यो आवाजले जवाफ दियो, मार्च 30। जब उनले मलाई यो कुरा सुनाए उनी आशाले भरिएका थिए। तर जति जति त्यो दिन नजिक आयो, क्याम्पमा आइपुग्ने समाचारहरूले मार्च 30 सम्म हामी मुक्त हुने कुनै सम्भावना देखाएनन्। मार्च 29 एफ अचानक बिरामी परे र उनलाई कडा ज्वरो आयो। मार्च 30 उनी बेहोस भए र मार्च 31 उनको मृत्यु भयो। बाहिरबाट हेर्दा उनको मृत्यु टाइफसका कारणले भएको जस्तो देखिन्थ्यो। तर जसलाई मानिसको मनस्थिति र शारीरिक रोग प्रतिरोधात्मक क्षमता बीचको सम्बन्ध थाहा छ, उनीहरूले बुझ्नेछन् कि उनको मृत्युको वास्तविक कारण आशाको अन्त्य र गहिरो निराशा थियो। यसले उनको शरीरको प्रतिरोध क्षमतालाई अचानक कमजोर बनाइदियो र उनी रोगको शिकार भए। एक अर्थमा उनको सपनाको त्यो आवाज सही साबित भयो। मार्च 30 उनको लागि सबै पीडा र युद्ध समाप्त भयो। क्याम्पका मुख्य डाक्टरले पनि एउटा अनौठो तथ्य सुनाएका थिए। सन् 1944को क्रिसमसदेखि 1945को नयाँ वर्षको बीचमा क्याम्पमा मृत्युदर असामान्य रूपमा बढेको थियो। यसको कारण मौसम वा खानपानमा आएको परिवर्तन थिएन, बरु धेरैजसो बन्दीहरू यो आशामा बाँचेका थिए कि उनीहरू क्रिसमससम्म घर फर्कनेछन्। जब त्यो दिन आयो तर कुनै खुसीको खबर आएन, उनीहरूले हिम्मत हारे। यसले उनीहरूको शरीरको शक्तिलाई कमजोर बनायो र उनीहरूको मृत्यु भयो।
बन्दीहरूको आन्तरिक शक्तिलाई पुनः जागृत गर्न उनीहरूलाई भविष्यको एउटा लक्ष्य देखाउन आवश्यक थियो। निश्चयका यी शब्दहरू हाम्रो मूल मन्त्र हुनुपर्थ्यो। जोसँग बाँच्नुको एउटा किन वाइ छ, उसले जुनसुकै कसरी हाउलाई सहन सक्छ। हाम्रो अस्तित्वको त्यो भयानक कसरीलाई सहनका लागि एउटा उद्देश्य वा किन हुनु अनिवार्य थियो। मैले अब जीवनबाट केही पनि आशा गर्न बाँकी छैन भन्ने मानिसहरूका लागि हामीले जीवनप्रतिको दृष्टिकोण नै बदल्नुपर्ने आवश्यकता थियो। हामीले उनीहरूलाई यो सिकाउनु पर्ने थियो कि हामीले जीवनबाट के अपेक्षा गर्छौँ भन्ने कुराले महत्त्व राख्दैन, बरु जीवनले हामीबाट के अपेक्षा गर्छ भन्ने कुराले महत्त्व राख्छ। हामीले जीवनलाई जीवनको अर्थ के हो भनेर सोध्न छोड्नुपर्छ र आफूलाई जीवनद्वारा सोधिएको एउटा प्रश्नको रूपमा हेर्नुपर्छ। हाम्रो जवाफ कुरामा होइन, बरु सही कर्म र जिम्मेवारीपूर्ण आचरणमा हुनुपर्छ। जीवनको अर्थ कुनै सामान्य वा अमूर्त कुरा होइन। यो त निकै वास्तविक र ठोस कुरा हो, जसरी जीवनले दिने जिम्मेवारीहरू ठोस हुन्छन्। हरेक व्यक्तिको नियति अद्वितीय हुन्छ, कसैको पनि भाग्य अर्कोसँग तुलना गर्न सकिँदैन। कहिलेकाहीँ जीवनले हामीलाई आफ्नो भाग्य आफै निर्माण गर्ने अवसर दिन्छ भने कहिलेकाहीँ केवल आफ्नो नियतिलाई स्वीकार गर्ने र आफ्नो पीडा बोक्ने जिम्मेवारी मात्र दिन्छ। जब कुनै मानिसले आफ्नो नियतिमा पीडा लेखिएको पाउँछ, उसले त्यो पीडालाई नै आफ्नो एउटा विशेष जिम्मेवारीको रूपमा स्वीकार गर्नुपर्छ। उसले यो स्वीकार गर्नुपर्छ कि ब्रह्माण्डमा ऊ आफ्नो पीडामा एक्लो छ र कसैले पनि उसको बदलामा त्यो पीडा भोगिदिन सक्दैन। उसले आफ्नो भारी कसरी बोक्छ, त्यसमै उसको महानता लुकेको हुन्छ। हाम्रा लागि यी कुराहरू केवल दर्शन मात्र थिएनन्, बरु बाँच्ने एक आधार थिए। हामीले जीवनको अर्थलाई केवल सफलतामा होइन, बरु पीडा र मृत्युको चक्रभित्र पनि खोज्न थाल्यौँ। हामीले पीडाबाट भाग्ने वा झुटा आश्वासनहरू दिने काम गरेनौँ। हामीले कवि रिल्केले भने झैँ पीडालाई पनि एउटा काम झैँ गरी सिद्धाउने अठोट गऱ्यौँ। हामीले पीडाको सामना गर्न साहस गऱ्यौँ। हामीले आँसु बगाउन लजाउनु पर्ने कुनै कारण थिएन, किनकि आँसु त मानिससँग पीडा सहन सक्ने सर्वोच्च साहस छ भन्ने प्रमाण थियो। थोरैले मात्र यो कुरा बुझेका थिए। एकजना साथीले आफ्नो खुट्टाको सुजन इडीमा कसरी निको भयो भनेर सोद्धा भनेका थिए, मैले आफ्नो आँसुसँगै त्यो पीडालाई बगाइदिएँ। क्याम्पभित्र सम्भव भएसम्म गरिने मानसिक स्वास्थ्य रक्षाका प्रयासहरू या त व्यक्तिगत हुन्थे वा सामूहिक। व्यक्तिगत स्तरमा गरिने प्रयासहरू प्राय ज्यान जोगाउने अन्तिम उपचार जस्तै हुन्थे, जसको मुख्य लक्ष्य आत्महत्या रोक्नु हुन्थ्यो। क्याम्पको एउटा निकै कठोर नियम थियो, कसैले आत्महत्या गर्न खोजिरहेको छ भने उसलाई बचाउन पाइँदैन थियो। उदाहरणका लागि यदि कोही झुन्डिन खोज्दैछ भने उसलाई झुन्डिएको डोरीबाट काट्न निषेध थियो। त्यसैले त्यस्तो प्रयास हुनुअघि नै रोक्नु अत्यन्तै महत्त्वपूर्ण हुन्थ्यो। मलाई आत्महत्या गर्न खोज्ने दुईवटा घटना याद छन्, जो एकअर्कासँग निकै मिल्दाजुल्दा थिए। ती दुवैजनाले आफ्नो ज्यान फाल्ने मनसाय व्यक्त गरिसकेका थिए र दुवैको एउटै तर्क थियो, अब जीवनबाट कुनै आशा बाँकी छैन। तर वास्तवमा प्रश्न यो थिएन कि उनीहरूले जीवनबाट के आशा गर्छन्, बरु प्रश्न यो थियो कि जीवनले उनीहरूबाट के आशा गरिरहेको छ। हामीले उनीहरूलाई यो महसुस गराउनु पर्ने थियो कि भविष्यमा अझै केही यस्तो बाँकी छ जसले उनीहरूलाई पर्खिरहेको छ। एकजनाका लागि उसको सन्तान थियो जसलाई उसले असाध्यै माया गर्थ्यो र जो कतै टाढा अर्को देशमा उसको बाटो हेरेर बसिरहेको थियो। अर्को व्यक्तिको लागि भने त्यो कुनै मानिस नभएर उसको काम थियो। ती व्यक्ति एक वैज्ञानिक थिए र उनले एउटा पुस्तकको श्रृङ्खला लेखिरहेका थिए जुन अझै पुरा हुन बाँकी थियो। जसरी एउटा बाबुको ठाउँ अर्को मानिसले लिन सक्दैन, त्यसरी नै त्यो वैज्ञानिकको काम पनि अरू कसैले पुरा गर्न सक्दैनथ्यो। हरेक व्यक्तिको यो अद्वितीय र बेजोड अस्तित्वले नै उसलाई जीवनको अर्थ दिन्छ। जब मानिसले यो बुझ्छ कि उसको ठाउँ अरू कसैले लिन सक्दैन, तब उसले आफ्नो अस्तित्वप्रतिको जिम्मेवारीलाई अझ गहिराईमा महसुस गर्छ। जसले आफ्नो बाटो हेरिरहेको प्रिय मान्छे वा आफ्नो कुनै अधुरो कामप्रतिको जिम्मेवारी बुझ्छ, उसले आफ्नो जीवन कहिले फाल्न सक्दैन। उसलाई आफ्नो अस्तित्वको किन वाइ थाहा हुन्छ र उसले जुनसुकै कसरी हाउलाई पनि झेल्न सक्छ। क्याम्पमा सामूहिक मनोचिकित्साका अवसरहरू निकै कम हुन्थे। त्यहाँ शब्दभन्दा पनि सही उदाहरण बन्नु बढी प्रभावकारी हुन्थ्यो। तर कहिलेकाहीँ बाहिरी परिस्थिति यति गम्भीर हुन्थ्यो कि शब्दले पनि जादुको काम गर्थ्यो। मलाई यस्तै एउटा घटना याद छ। त्यो दिन निकै खल्लो थियो। परेडको समयमा घोषणा गरियो कि साना साना कुरालाई पनि विद्रोह स्याबोट्याज मानिनेछ र त्यसको सजाय सिधै मृत्युदण्ड हुनेछ। केही दिन अघि एकजना भोको बन्दीले आलुको गोदामबाट केही किलो आलु चोरेको थियो। अधिकारीहरूले चोरको नाम बताउन आदेश दिए, नत्र पुरै क्याम्पका 2500 मानिसलाई एक दिन भोकै राख्ने धम्की दिए। स्वाभाविक रूपमा सबैले चोरको नाम बताउनुभन्दा एक दिन भोकै बस्ने निर्णय गरे। त्यो दिनको व्रतपछि साँझ हामी आफ्नो माटोको कटेरोमा निकै निराश भएर लडिरहेका थियौँ। कोही बोलिरहेका थिएनन्, सबै निकै चिडचिडे थिए। त्यसमाथि झन् बिजुली पनि गयो। त्यस्तो चरम निराशाको अवस्थामा हाम्रो ब्लक वार्डेनले मलाई आफ्ना साथीहरूका लागि केही उत्साहजनक कुरा भन्न आग्रह गरे। म आफै चिसो र भोकले व्याकुल थिएँ, तर मैले यो मौका छोप्नु नै थियो। मैले सबैभन्दा साना र सामान्य सान्त्वनाबाट सुरु गरेँ। मैले भने, दोस्रो विश्वयुद्धको यो छैटौँ हिउँदमा पनि हाम्रो अवस्था हामीले सोचेभन्दा सबैभन्दा भयानक छैन। हामी मध्ये जो अझै जीवित छौँ, हामीसँग आशा गर्ने कारण छ। स्वास्थ्य, परिवार, खुसी, दक्षता, यी सबै कुराहरू फेरि प्राप्त गर्न सकिन्छ। जे जति हामीले भोग्यौँ त्यो भविष्यका लागि हाम्रो सम्पत्ति बन्नेछ। मैले निश्चयको भनाइ उद्धृत गरेँ, जसले मलाई मार्न सक्दैन त्यसले मलाई झन् बलियो बनाउँछ।
मैले भविष्यको बारेमा कुरा गरेँ। मैले भने कि भविष्य जतिसुकै अन्धकार देखिए पनि कसैलाई थाहा छैन कि अर्को घण्टाले के लिएर आउँछ। क्याम्पको हाम्रो अनुभवले सिकाएको छ कि कहिलेकाहीँ अचानक यस्ता अवसरहरू खुल्छन् जसले मानिसको भाग्य नै बदलिदिन्छ। मैले विगतका बारेमा पनि कुरा गरेँ। मैले एक कविको शब्दमा भने, तपाईँले जे भोग्नुभयो संसारको कुनै पनि शक्तिले त्यो तपाईँको स्मृतिबाट खोस्न सक्दैन। हाम्रा अनुभवहरू, हाम्रा महान विचारहरू र हाम्रा पीडाहरू, यी कुनै पनि कुरा हराएर जाँदैनन्। हामी तिनलाई अस्तित्वमा ल्याइसकेका छौँ। मैले साथीहरूलाई भने, मानव जीवन जुनसुकै परिस्थितिमा पनि अर्थहीन हुँदैन। जीवनको यो विशाल अर्थभित्र पीडा, अभाव र मृत्यु पनि सामेल छन्। अँध्यारो कटेरोमा मलाई सुनिरहेका ती निरीह प्राणीहरूलाई मैले हिम्मत नहार्न आग्रह गरेँ। मैले भने कि कुनै कठिन घडीमा कोही न कोही श्रीमती, साथी, ईश्वर वा कुनै जीवित वा मृत व्यक्ति हामीलाई माथिबाट हेरिरहेको छ। ऊ हामीबाट यो आशा गर्छ कि हामी उसलाई निराश नपारौँ। उसले हामीलाई दयनीय रूपमा होइन, बरु एउटा गर्वका साथ पीडा सहिरहेको र मर्यादित रूपमा मृत्यु स्वीकार गरिरहेको देख्न चाहन्छ। अन्त्यमा मैले बलिदानको बारेमा कुरा गरेँ। सायद यो भौतिक संसारमा हाम्रो पीडा अर्थहीन देखिएला, तर वास्तवमा यसको गहिरो अर्थ छ। मैले एकजना साथीको बारेमा बताएँ जसले आफ्नो मृत्युलाई आफ्नो प्रिय मान्छेको सुरक्षाका लागि एउटा सम्झौता बनाएको थियो। उसको लागि उसको पीडा र मृत्युको एउटा महान बलिदान थियो। जब बिजुली फेरि बल्यो, मैले मेरा साथीहरूको अनुहारमा आँसु देखेँ। उनीहरू मलाई धन्यवाद दिन लङ्गडाउँदै मतिर आए। त्यो क्षण मलाई महसुस भयो कि मेरो प्रयास सफल भइरहेको थियो। मानिसहरू प्राय सोध्छन् के एउटा रगत र मासुको मानिसले अर्को मानिसलाई यति क्रूर व्यवहार गर्न सक्छ जति क्याम्पका पालेहरूले गर्थे। यसलाई बुझ्न केही कुराहरू ध्यान दिनुपर्छ। 1. पालेहरू केही वास्तविक स्याडिस्टहरूलाई पीडा दिएर खुसी हुने थिए। 2. यस्ता क्रूर मानिसहरूलाई नै बन्दीहरूलाई कडा नियन्त्रण गर्नका लागि छानिएको हुन्थ्यो। 3. धेरैजसो पालेहरूको मानवीय संवेदना वर्षौंको क्रूरता देख्दा देख्दा भुत्ते भइसकेको थियो। उनीहरूले आफै क्रूरता नदेखाए पनि अरूले गरेकोमा रोक्दैनथे। 4. तर त्यहाँ केही यस्ता पालेहरू पनि थिए जसले हामीप्रति दया देखाउँथे। मैले मुक्ति पाएको क्याम्पका कमान्डरले आफ्नै खल्तीको पैसाले बन्दीहरूका लागि बजारबाट औषधि किनिदिएका थिए। अर्कोतिर हाम्रै साथी बन्दीहरूमध्येका केही वार्डेनहरू पालेभन्दा पनि बढी क्रूर थिए। यसबाट हामीले एउटा कुरा सिक्छौँ, यो संसारमा मानिसका केवल दुईवटा जात छन्, एउटा सज्जन मानिस र अर्को दुर्जन मानिस। यी दुवै जातका मानिसहरू सबैतिर पाइन्छन्। कुनै पनि समूह पूर्ण रूपमा राम्रो वा नराम्रो हुँदैन। क्याम्पको जीवनले मानिसको आत्मालाई पुरै उप्काएर उसको भित्री गहिराईलाई देखाइदिएको थियो। जब क्याम्पको गेटमा सेतो झन्डा फहरायो, हामी बाहिर निस्कियौँ, तर हामी खुसीले पागल भएनौँ। हामीले स्वतन्त्रता शब्द वर्षौंदेखि यति धेरै पटक जपेका थियौँ कि यसले आफ्नो अर्थ गुमाइसकेको थियो। हामीले फुलै फुलले भरिएको मैदान देख्यौँ, तर केही महसुस गर्न सकेनौँ। हामीले खुसी हुने क्षमता नै गुमाइसकेका थियौँ र त्यसलाई बिस्तारै पुनः सिक्नुपर्ने थियो। यसलाई मनोविज्ञानमा विदेहीकरण, डिपर्सनलाइजेसन भनिन्छ। सबै कुरा सपना जस्तो अवास्तविक लाग्थ्यो। कतिपय मानिसहरूलाई लाग्थ्यो कि कतै फेरि सिट्ठी बज्ने त होइन। मुक्तिको केही दिनपछि म एउटा सुन्दर मैदानमा हिँडिरहेको थिएँ। चराहरूको गीत सुन्दै गर्दा म घुँडा टेकेर बसेर ईश्वरलाई पुकारेँ। मैले आफ्नो साँघुरो कैदबाट परमेश्वरलाई पुकारेँ र उनले मलाई विशाल अन्तरिक्षको स्वतन्त्रतामा जवाफ दिए। त्यो क्षणबाट मेरो नयाँ जीवन सुरु भयो। तर यो बाटो सजिलो थिएन। एउटा मानिस जो लामो समयदेखि अत्यधिक मानसिक दबावमा थियो, उसलाई अचानक स्वतन्त्र छोड्दा उसको नैतिक र आध्यात्मिक स्वास्थ्यमा क्षति पुग्न सक्थ्यो। केही मानिसहरू मुक्त भएपछि आफै शोषक बन्न थाले। उनीहरू भन्थे, हामीले यति धेरै दुःख भोग्यौँ, अब हामीले जे गरे पनि हुन्छ। हामीले उनीहरूलाई बिस्तारै यो सत्यमा फर्काउनु पर्ने थियो कि कसैलाई तपाईँलाई नराम्रो गर्यो भन्दैमा तपाईँलाई अरूमाथि अन्याय गर्ने अधिकार हुँदैन। यसका साथै दुईवटा अरू भावनाहरूले पनि हामीलाई सताए, तिक्तता र निराशा। तिक्तता तब हुन्थ्यो जब हामी आफ्नो घर फर्कन्थ्यौँ र छिमेकीहरूले भन्थे, हामीलाई त केही थाहै भएन वा हामीले पनि धेरै दुःख भोग्यौँ। निराशा भने अझ भयानक थियो। मानिस क्याम्पमा यो सोचेर बाँचिरहेको हुन्थ्यो कि घर फर्केपछि आफ्नी श्रीमती वा सन्तानलाई भेट्नेछ। तर जब ऊ घर पुग्थ्यो, उसलाई थाहा पाउँथ्यो कि जसको सम्झनाले उसलाई क्याम्पमा जीवित राख्यो ऊ त यो संसारमै छैन। ऊ आफ्नो घरको घन्टी बजाउँथ्यो तर ढोका खोल्ने कोही हुँदैनथ्यो। हामीले क्याम्पमा भन्थ्यौँ कि संसारको कुनै पनि खुसीले हाम्रो पीडाको क्षतिपूर्ति गर्न सक्दैन। हामी खुसीका लागि तयार थियौँ, तर हामी यति ठूलो अखुसीका लागि भने तयार थिएनौँ। तर समय बित्दै जाँदा हरेक मुक्त बन्दीको जीवनमा यस्तो दिन आउँछ जब उसले आफ्नो क्याम्पको अनुभवलाई एउटा भयानक सपनाको रूपमा मात्र हेर्न थाल्छ र घर फर्किएर आउने मानिसका लागि सबैभन्दा ठूलो उपलब्धि यो महसुस गर्नु हो कि यति धेरै पीडा भोगिसकेपछि अब उसले आफ्नो ईश्वर बाहेक अरू कुनै पनि कुरासँग डराउनु पर्ने छैन। एउटा रोचक घटना, हाम्रो क्याम्पको कमान्डरप्रतिको केही यहुदी बन्दीहरूको व्यवहार। जब युद्ध सकियो र अमेरिकी सेनाले हामीलाई मुक्त गर्यो, तीनजना जवान यहुदी बन्दीहरूले ती कमान्डरलाई लुकाएर राखे। उनीहरूले अमेरिकी सेनालाई एउटै शर्तमा उनको ठेगाना बताए कि उनलाई कुनै हानि पुर्याइने छैन। अमेरिकी अधिकारीहरूले आफ्नो वचन पुरा गरे। वास्तवमा ती पूर्व कमान्डरहरूलाई नै गाउँ गाउँबाट लुगा सङ्कलन गरेर बन्दीहरूलाई वितरण गर्ने जिम्मेवारी दिइयो। लोगोथेरापी संक्षेपमा।
मेरा पाठकहरू प्राय मेरो आत्मवृत्तान्त पढिसकेपछि मेरो उपचार पद्धति थेरापेटिक डक्ट्रिनको बारेमा अझ विस्तृत र प्रत्यक्ष व्याख्या माग्ने गर्छन्। त्यसैले मैले यस पुस्तकको मूल संस्करणमा लोगोथेरापीको एउटा छोटो खण्ड थपेको थिएँ, तर त्यति मात्र पर्याप्त भएन। मलाई यस विषयमा अझ विस्तृत व्याख्याका लागि अनुरोधहरूको ओहिरो नै लाग्यो। त्यसैले यस वर्तमान संस्करणमा मैले लोगोथेरापीको विवरणलाई पूर्ण रूपमा परिमार्जन र विस्तार गरेको छु। यो काम त्यति सजिलो थिएन। जर्मन भाषामा 20वटा पुस्तकहरूमा समेटिएका सामग्रीहरूलाई यति थोरै ठाउँमा व्याख्या गर्नु लगभग असम्भव जस्तै थियो। मलाई त्यो अमेरिकी डाक्टरको सम्झना आउँछ जो एकपटक भियना स्थित मेरो कार्यालयमा आएर सोधेका थिए, डाक्टर, के तपाईँ एक मनोविश्लेषक साइको एनालिस्ट हुनुहुन्छ? मैले जवाफ दिएँ, ठ्याक्कै मनोविश्लेषक त होइन, मलाई एक मनोचिकित्सक साइकोथेरापिस्ट भन्न सकिन्छ। उनले फेरि सोधे, तपाईँ कुन विचारधारा वा स्कुललाई मान्नुहुन्छ? मैले भने, यो मेरो आफ्नै सिद्धान्त हो, यसलाई लोगोथेरापी भनिन्छ। उनले सोधे, के तपाईँ लोगोथेरापीको अर्थ एकै वाक्यमा भन्न सक्नुहुन्छ? कम्तीमा मनोविश्लेषण, साइकोएनालिसिस र लोगोथेरापी बीचको भिन्नता के हो बताइदिनुहुन्छ कि? हुन्छ, मैले भने, तर त्यसभन्दा पहिले के तपाईँ मनोविश्लेषणको सारलाई एकै वाक्यमा भन्न सक्नुहुन्छ? उनको जवाफ थियो, मनोविश्लेषणको क्रममा बिरामी एउटा सोफा काउचमा सुत्नुपर्छ र डाक्टरलाई यस्ता कुराहरू सुनाउनुपर्छ जुन भन्न कहिलेकाहीँ निकै अप्रिय वा गाह्रो हुन्छ। मैले तुरुन्तै ठट्टा गर्दै जवाफ दिएँ, अब सुन्नुहोस्, लोगोथेरापीमा बिरामी सिधा इरेक्ट बसेर सुन्न सक्छ, तर उसले यस्ता कुराहरू सुन्नुपर्छ जुन सुन्न कहिलेकाहीँ निकै अप्रिय वा गाह्रो हुन्छ। यो त केवल ठट्टा मात्र थियो, लोगोथेरापीको पूर्ण परिभाषा होइन, तर यसमा एउटा सत्य लुकेको छ। मनोविश्लेषणको तुलनामा लोगोथेरापी पास्ट विगतमा कम अल्झिन्छ र आत्मचिन्तन इन्ट्रोस्पेक्सनमा मात्र सीमित रहँदैन। लोगोथेरापीले भविष्यतिर बढी ध्यान केन्द्रित गर्छ, अर्थात् बिरामीले आफ्नो भविष्यमा प्राप्त गर्नुपर्ने अर्थ मिनिङहरूमा यसले जोड दिन्छ। वास्तवमा लोगोथेरापी एक अर्थ केन्द्रित मनोचिकित्सा पद्धति हो। यसका साथै लोगोथेरापीले ती दुष्चक्र, भिसियस सर्कल्स र नकारात्मक मानसिक प्रक्रियाहरूलाई भत्काउने काम गर्छ जसले मानसिक रोग न्युरोसिसलाई बढावा दिइरहेका हुन्छन्। यसरी मानसिक रोगीहरूमा हुने अत्यधिक आत्मकेन्द्रित स्वभावलाई बलियो बनाउनुको साटो त्यसलाई तोड्ने प्रयास गरिन्छ। यो व्याख्या अलि सरलीकृत सुनिन सक्छ, तर लोगोथेरापीमा बिरामीलाई वास्तवमै उसको जीवनको अर्थसँग साक्षात्कार गराइन्छ र त्यसतर्फ पुनः निर्देशित गरिन्छ। बिरामीलाई उसको जीवनको अर्थबारे सचेत गराउनाले उसको मानसिक समस्या समाधान गर्न ठूलो मद्दत पुग्छ। अब म किन मेरो सिद्धान्तलाई लोगोथेरापी भन्छु त्यो स्पष्ट पार्न चाहन्छु। लोगोस शब्द एक ग्रिक शब्द हो जसको अर्थ नै अर्थ मिनिङ हुन्छ। लोगोथेरापी जसलाई कतिपय लेखकहरूले भियनाको तेस्रो मनोचिकित्सा विचारधारा, the third Viennese school of psychotherapy पनि भन्छन्, यसले मानवीय अस्तित्वको अर्थ र त्यस अर्थको खोजीमा मानिसले गर्ने सङ्घर्षमा ध्यान केन्द्रित गर्छ। लोगोथेरापीका अनुसार आफ्नो जीवनमा एउटा अर्थ फेला पार्न सङ्घर्ष गर्नु नै मानिसको सबैभन्दा ठूलो प्रेरक शक्ति, मोटिभेसनल फोर्स हो। त्यसैले म यसलाई अर्थ प्राप्तिको इच्छा, will to meaning भन्छु। यो फ्रायडको आनन्दको सिद्धान्त will to pleasure र एडलरको शक्तिको इच्छा will to power भन्दा पूर्ण रूपमा फरक छ। अर्थ प्राप्तिको इच्छा, the will to meaning. मानिसले आफ्नो जीवनमा कुनै अर्थ वा उद्देश्य खोज्नु नै उसको जीवनको प्राथमिक उत्प्रेरणा, प्राइमरी मोटिभेसन हो। यो हाम्रा आदिम इच्छाहरूलाई ढाकछोप गर्न पछिबाट थपिएको कुनै बौद्धिक स्पष्टीकरण मात्र होइन। यो अर्थ प्रत्येक व्यक्तिका लागि अनुपम र विशिष्ट हुन्छ जसलाई केवल उसैले मात्र पूरा गर्न सक्छ। जब मानिसले आफ्नो जीवनको यो विशिष्ट अर्थ फेला पार्छ तब मात्र उसको अर्थ प्राप्तिको इच्छा सन्तुष्ट हुन्छ। केही लेखकहरू दावी गर्छन् कि हाम्रा मूल्य र मान्यताहरू रक्षात्मक संयन्त्र, डिफेन्स मेकानिजम वा प्रतिक्रिया निर्माण, रियाक्सन फर्मेसन्स बाहेक केही होइनन्। तर जहाँसम्म मेरो कुरा छ, म केवल मेरा रक्षात्मक संयन्त्रका लागि बाँच्न तयार छैन, न त म मेरा प्रतिक्रिया निर्माणहरूका लागि मर्न नै तयार छु। तर एउटा मानिस आफ्ना आदर्श र मूल्यहरूका लागि हाँसी हाँसी बाँच्न र मर्न समेत तयार हुन्छ। यस तथ्यलाई पुष्टि गर्न केही वर्षअघि फ्रान्समा एउटा जनमत सङ्ग्रह गरिएको थियो। नतिजा अनुसार 89% मानिसहरूले स्वीकार गरे कि मानिसलाई बाँच्नका लागि केही न केही आधार चाहिन्छ। त्यति मात्र होइन, 61%ले त यो पनि स्वीकार गरे कि उनीहरूको जीवनमा यस्तो कोही व्यक्ति वा केही कुरा छ जसका लागि उनीहरू आफ्नो ज्यान दिन समेत तयार छन्। मैले भियना स्थित मेरो अस्पतालका बिरामी र कर्मचारीहरूबीच पनि यही सर्वेक्षण दोहोऱ्याएँ र नतिजा लगभग फ्रान्सको जस्तै आयो। भिन्नता केवल 2% मात्र थियो। अर्को एउटा तथ्याङ्क जोन हपकिन्स विश्वविद्यालयका सामाजिक वैज्ञानिकहरूले 48वटा कलेजका 7,948 विद्यार्थीहरूमाझ गरेका थिए। तपाईँका लागि अहिले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भनेर सोधिएको प्रश्नमा केवल 16% विद्यार्थीले मात्र धेरै पैसा कमाउनलाई रोजे, तर 78% विद्यार्थीले भने आफ्नो जीवनको उद्देश्य र अर्थ फेला पार्नुलाई नै आफ्नो पहिलो लक्ष्य बताए। पक्कै पनि कतिपय अवस्थामा मानिसले आफ्नो भित्री द्वन्द्व लुकाउन मूल्य र मान्यताको मुखुन्डो उडेको हुन सक्छ, तर यस्ता घटनाहरू अपवाद मात्र हुन्। यस्ता नक्कली मूल्यहरू स्युडो भ्यालुजको मुखुन्डो उतार्नुपर्छ, तर यो मुखुन्डो उतार्ने प्रक्रिया तब रोकिनुपर्छ जब हामी मानिसभित्रको वास्तविक र मौलिक भावनासम्म पुग्छौँ, जस्तै आफ्नो जीवनलाई अर्थपूर्ण बनाउने मानिसको साँचो चाहना। यदि कुनै मनोवैज्ञानिकले मानिसको यो पवित्र चाहनालाई पनि शङ्काको घेरामा राख्छ र यसलाई लुकेको स्वार्थ भन्छ भने वास्तवमा उसले मानिसको होइन बरु आफ्नै लुकेको उद्देश्य प्रकट गरिरहेको हुन्छ। अर्थात् मानिसभित्र रहेको वास्तविक मानवीय गुणलाई अपमान गर्ने उसको आफ्नै अचेतन मानसिकता त्यहाँ झल्किन्छ। अस्तित्वगत कुण्ठा, एक्जिस्टेन्सियल फ्रस्ट्रेसन। मानिसको अर्थ प्राप्तिको इच्छा सधैँ सफल हुँदैन, कहिलेकाहीँ यो कुण्ठित वा असफल पनि हुन्छ। यस्तो अवस्थालाई लोगोथेरापीमा अस्तित्वगत कुण्ठा, एक्जिस्टेन्सियल फ्रस्ट्रेसन भनिन्छ। यहाँ अस्तित्वगत एक्जिस्टेन्सियल शब्दलाई तीनवटा अर्थमा प्रयोग गर्न सकिन्छ। पहिलो, अस्तित्व स्वयं, अर्थात् मानिस हुनुको विशिष्ट स्वरूप वा बाँच्ने शैली। दुई, अस्तित्वको अर्थ, अर्थात् जीवनको सार्थकता वा उद्देश्य। र तेस्रो, अस्तित्वमा अर्थ खोज्ने प्रयास, अर्थात् आफ्नो व्यक्तिगत जीवनमा एउटा ठोस अर्थ फेला पार्ने सङ्घर्ष वा अर्थ प्राप्तिको इच्छा। यो अस्तित्वगत कुण्ठाले कहिलेकाहीँ मानसिक रोग वा न्युरोसिसको रूप पनि लिन सक्छ। यस्तो प्रकारको समस्याका लागि लोगोथेरापीले एउटा नयाँ शब्द प्रयोग गर्छ, नोजेनिक न्युरोसिस। यो परम्परागत मानसिक रोग वा साइकोजेनिक न्युरोसिस भन्दा फरक हुन्छ। नोजेनिक न्युरोसिसको जरा मानिसको मनोवैज्ञानिक पाटोमा मात्र होइन बरु उसको अस्तित्वको नोलोजिकल आयाममा गाडिएको हुन्छ। यो शब्द ग्रिक शब्द नुसबाट आएको हो, जसको अर्थ मन वा आत्मा हुन्छ। लोगोथेरापीमा नोलोजिकल भन्नाले मानिसका ती विशिष्ट गुण वा आयामहरूलाई बुझाउँछ जसले उसलाई अन्य प्राणीभन्दा अलग र विवेकशील बनाउँछन्। नोजेनिक न्युरोसिस। नोजेनिक न्युरोसिस हाम्रा आदिम इच्छाहरू वा प्रवृत्तिहरू बीचको द्वन्द्वबाट होइन बरु अस्तित्वगत समस्याहरूबाट उब्जन्छ। यस्ता समस्याहरूमध्ये अर्थ प्राप्तिको इच्छा कुण्ठित हुनुले ठूलो भूमिका खेल्छ। यो स्पष्ट छ कि यस्ता नोजेनिक समस्याहरूको उपचारका लागि साधारण मनोचिकित्सा पर्याप्त हुँदैन, यसका लागि लोगोथेरापी नै आवश्यक हुन्छ। यो यस्तो उपचार पद्धति हो जसले मानिसको त्यो विशिष्ट मानवीय आयाम, ह्युमन डाइमेन्सनभित्र पस्ने साहस गर्छ। म यहाँ एउटा उदाहरण दिन चाहन्छु। एक उच्च पदस्थ अमेरिकी कूटनीतिज्ञ डिप्लोम्याट मेरो कार्यालयमा आएका थिए। उनले 5 वर्षदेखि न्युयोर्कमा एक मनोविश्लेषकसँग उपचार गराइरहेका थिए र त्यसैलाई निरन्तरता दिन मसँग आइपुगेका थिए। सुरुमै मैले उनलाई सोधेँ, तपाईँलाई किन आफ्नो मनोविश्लेषण गराउनुपर्छ जस्तो लाग्यो? यो उपचार किन सुरु गरिएको थियो? बुझ्दै जाँदा थाहा भयो कि उनी आफ्नो पेसाप्रति असन्तुष्ट थिए र उनलाई अमेरिकी विदेश नीति पालना गर्न निकै गाह्रो भइरहेको थियो। तर उनका अघिल्ला मनोविश्लेषकहरूले उनलाई बारम्बार के भनिरहेका थिए भने उनले आफ्नो बुवासँगको सम्बन्ध सुधार्ने कोसिस गर्नुपर्छ, किनकि उनका अनुसार अमेरिकी सरकार र उनका हाकिमहरू बुवाकै प्रतिबिम्ब फादर इमेजेस मात्र थिए। त्यसैले आफ्नो कामप्रतिको असन्तुष्टि वास्तवमा उनले आफ्नो बुवाप्रति अचेतन रूपमा पालेको घृणाको परिणाम हो भन्ने ती विश्लेषकहरूको तर्क थियो। 5 वर्ष लामो उपचारका क्रममा ती कूटनीतिज्ञलाई आफ्ना विश्लेषकहरूका यिनै व्याख्याहरू स्वीकार गर्न बाध्य पारेको थियो। अन्ततः अवस्था यस्तो भयो कि उनी प्रतीक र बिम्बहरूको सञ्जालमा यसरी अल्झिए कि उनले यथार्थको विशाल वनलाई देख्नै सकेनन्। मसँगको केही कुराकानीपछि नै यो प्रष्ट भयो कि उनको अर्थ प्राप्तिको इच्छा उनको पेसाका कारण कुण्ठित भएको थियो र उनी वास्तवमा अर्कै कुनै काम गर्न चाहन्थे। आफ्नो पुरानो पेसा छाडेर नयाँ काम सुरु नगर्नुपर्ने कुनै कारण थिएन। उनले त्यसै गरे र नतिजा निकै सुखद रह्यो। हालैको रिपोर्ट अनुसार उनी पछिल्लो 5 वर्षदेखि आफ्नो नयाँ काममा निकै सन्तुष्ट छन्। मलाई त के लाग्छ भने यो घटनामा कुनै मानसिक रोग न्युरोसिस थियो नै भन्न सकिँदैन। त्यसैले उनलाई न त मनोचिकित्साको आवश्यकता थियो न त लोगोथेरापी नै, किनकि उनी वास्तवमा कुनै बिरामी नै थिएनन्। याद राख्नुहोस्, हरेक मानसिक द्वन्द्व रोग न्युरोसिस हुँदैन। केही मात्रामा द्वन्द्व हुनु त सामान्य र स्वस्थ जीवनको लक्षण हो। त्यसैगरी पीडा सधैँ रोगजन्य समस्या मात्र होइन। पीडा त मानिसको एउटा उपलब्धि पनि हुन सक्छ, विशेष गरी यदि त्यो अस्तित्वगत कुण्ठाबाट उब्जिएको हो भने। म यो कुरा पूर्ण रूपमा अस्वीकार गर्छु कि आफ्नो अस्तित्वको अर्थ खोज्नु वा त्यसमा शङ्का गर्नु कुनै रोग हो। अस्तित्वगत कुण्ठा आफैमा न त कुनै रोग हो न त यसले कुनै रोग नै निम्त्याउँछ। जीवनको सार्थकताका बारेमा मानिसले गर्ने चिन्ता वा निराशा एउटा अस्तित्वको छटपटी मात्र हो, यो कुनै मानसिक रोग होइन। कतिपय डाक्टरहरूले यस्तो छटपटीलाई मानसिक रोगको संज्ञा दिएर बिरामीको त्यो अस्तित्वगत पीडालाई धेरै मात्रामा नसालु वा लट्ठ्याउने औषधि ट्र्याङ्कुलाइजर्स मुनि दबाइदिन्छन्। तर डाक्टरको वास्तविक काम त बिरामीलाई उसको अस्तित्वको सङ्कट एक्जिस्टेन्सियल क्राइसिसबाट बाहिर निकालेर विकास र प्रगतिको बाटो देखाउनु हो। लोगोथेरापीले आफ्नो मुख्य जिम्मेवारी नै बिरामीलाई उसको जीवनको अर्थ फेला पार्न मद्दत गर्नु नै हो भन्ने ठान्छ। यसले मानिसको अस्तित्वभित्र लुकेको त्यो लोगोस अर्थप्रति उसलाई सचेत गराउँछ। त्यसैले यो एउटा विश्लेषणात्मक प्रक्रिया पनि हो। यस अर्थमा लोगोथेरापी र मनोविश्लेषणबीच केही मात्रामा समानता छ। यद्यपि लोगोथेरापीले कुनै कुरालाई पुनः सचेत गराउने क्रममा मानिसका आदिम इच्छाहरूमा मात्र ध्यान केन्द्रित गर्दैन।
यसले अस्तित्वका यथार्थहरू जस्तै जीवनको सम्भावित अर्थ र त्यो अर्थ प्राप्त गर्ने मानिसको इच्छालाई पनि उत्तिकै महत्त्व दिन्छ। लोगोथेरापी मनोविश्लेषणभन्दा यस कारणले फरक छ किनकि यसले मानिसलाई एउटा यस्तो प्राणीको रूपमा हेर्छ जसको मुख्य सरोकार केवल आफ्ना प्रवृत्ति र इच्छाहरूलाई सन्तुष्ट पार्नु होइन, न त इड, इगो र सुपर इगो बीच तालमेल मिलाउनु मात्र हो, बरु जीवनको एउटा महान अर्थ पूरा गर्नु हो। मानिस केवल समाज र वातावरणमा अनुकूल हुने यन्त्र मात्र होइन, ऊ त सार्थकता खोज्ने एउटा विवेकशील प्राणी हो। यो सत्य हो कि मानिसले आफ्नो जीवनको अर्थ खोज्ने क्रममा आन्तरिक सन्तुलन, इक्विलिब्रियम प्राप्त गर्नुको साटो उल्टै भित्री तनाव, टेन्सन पैदा हुन सक्छ। तर वास्तवमा यस्तै तनाव नै मानसिक स्वास्थ्यका लागि एउटा अनिवार्य शर्त हो। म यो भन्न हिचकिचाउँदैन कि आफ्नो जीवनको कुनै अर्थ छ भन्ने ज्ञानले जति प्रभावकारी ढङ्गले मानिसलाई कठिनभन्दा कठिन परिस्थितिमा पनि जीवित रहन मद्दत गर्छ, संसारको अरू कुनै कुराले गर्दैन। नित्सेका यी शब्दहरूमा ठूलो बुद्धिमत्ता लुकेको छ। जोसँग बाँच्नुको एउटा किन वाइ छ, उसले जुनसुकै कसरी हाउलाई सहन सक्छ। म यी शब्दहरूलाई नै हरेक मनोचिकित्साको मूल मन्त्र मान्दछु। नाजी कन्सन्ट्रेसन क्याम्पहरूमा यो स्पष्ट देखिन्थ्यो कि जो मानिसहरूलाई आफ्नो कुनै काम वा जिम्मेवारी पूरा गर्न बाँकी छ भन्ने थाहा थियो, उनीहरू नै जीवित रहने सम्भावना सबैभन्दा बढी हुन्थ्यो। क्याम्पहरूका बारेमा लेखिएका अन्य पुस्तकहरू र जापानी, उत्तर कोरियाली तथा उत्तर भियतनामी युद्धबन्दी क्याम्पहरूमा गरिएका मनोवैज्ञानिक अनुसन्धानहरूले पनि यही निष्कर्ष निकालेका छन्। मेरो आफ्नै कुरा गर्दा जब मलाई अस्विच क्याम्पमा लगियो, प्रकाशनका लागि तयार भएको मेरो एउटा पाण्डुलिपि अधिकारीहरूले जफत गरे। पक्कै पनि त्यो पाण्डुलिपिलाई पुनः लेख्ने मेरो तीव्र इच्छाले नै मलाई क्याम्पका ती कठोर दिनहरूमा बाँच्न मद्दत गर्यो। उदाहरणका लागि जब बबेरियाको एउटा क्याम्पमा म टाइफस ज्वरोले थलिएको थिएँ, मैले साना कागजका टुक्राहरूमा धेरै टिपोटहरू बनाएँ ताकि यदि म मुक्त भएँ भने त्यो पाण्डुलिपि फेरि लेख्न सकु। मलाई विश्वास छ कि बबेरियाको त्यो अँध्यारो ब्यारेकमा बसेर आफ्नो हराएको पाण्डुलिपिलाई पुनर्निर्माण गर्ने मेरो मानसिक सङ्घर्षले नै मलाई मुटु र रक्तसञ्चार बन्द हुने कार्डियोभास्कुलर कोल्याप्स खतराबाट बचाएको थियो। यसबाट के देखिन्छ भने मानसिक स्वास्थ्य एक प्रकारको तनावमा आधारित हुन्छ। यो तनाव भनेको तपाईँले के हासिल गरिसक्नुभयो र तपाईँले अझै के हासिल गर्न बाँकी छ बीचको खाडल हो, अर्थात् तपाईँ अहिले जे हुनुहुन्छ र तपाईँ जे बन्नुपर्ने हो बीचको दूरी हो। यस्तो तनाव मानिसमा जन्मजात हुन्छ र यो मानसिक सुस्वास्थ्यका लागि अपरिहार्य छ। त्यसैले मानिसलाई उसको जीवनको सम्भावित अर्थ पूरा गर्नका लागि चुनौती दिन हामीले हिचकिचाउनु हुँदैन। यसो गरेर मात्र हामी उसको भित्र सुसुप्त अवस्थामा रहेको अर्थ प्राप्तिको इच्छालाई जागृत गर्न सक्छौँ। मानसिक स्वास्थ्यको बारेमा यो एउटा खतरनाक भ्रम हो कि मानिसलाई सबैभन्दा पहिले सन्तुलन वा तनावहीन अवस्था, जसलाई जीवविज्ञानमा होमियोस्टेटिस भनिन्छ, त्यो चाहिन्छ। वास्तवमा मानिसलाई तनावहीन अवस्था होइन, बरु एउटा अर्थपूर्ण लक्ष्य वा आफूले रोजेको कुनै महत्त्वपूर्ण कार्यका लागि गरिने सङ्घर्ष र प्रयास आवश्यक हुन्छ। उसलाई जसरी भए पनि तनावबाट मुक्ति चाहिएको होइन, बरु उसले पूरा गर्नुपर्ने एउटा सम्भावित अर्थको पुकार चाहिएको हो। मानिसलाई होमियोस्टेटिस होइन, बरु म उसलाई नु गतिकी, नु डाइनामिक्स भन्छु, त्यो आवश्यक छ। यो भनेको तनावको एउटा यस्तो क्षेत्र हो जहाँ एउटा ध्रुवमा पूरा गर्नुपर्ने अर्थ हुन्छ र अर्को ध्रुवमा त्यो अर्थ पूरा गर्ने मानिस हुन्छ। यो एउटा सामान्य अवस्थामा मात्र होइन, मानसिक रोगीहरूका हकमा त झनै बढी लागू हुन्छ। यदि वास्तुविदहरू, आर्किटेक्ट्स कुनै जीर्ण भइसकेको ढोकाको पातो वा आर्कलाई बलियो बनाउन चाहन्छन् भने उनीहरूले त्यसमाथि थप भार लोड थप्छन्, किनकि भार थपेपछि त्यसका पाटपूर्जाहरू एकअर्कासँग अझ कसिलो गरी जोडिन्छन्। त्यसैगरी यदि मनोचिकित्सकहरू आफ्ना बिरामीको मानसिक स्वास्थ्य सुधार्न चाहन्छन् भने उनीहरूले बिरामीलाई उसको जीवनको अर्थतर्फ पुनर्निर्देशित गरेर एउटा स्वस्थ मात्रामा तनाव पैदा गर्न डराउनु हुँदैन। जीवनको अर्थप्रति केन्द्रित हुने फाइदाहरू बताइसकेपछि अब म त्यो हानिकारक भावनातर्फ लाग्छु जसको बारेमा आज धेरै बिरामीहरू गुनासो गर्छन्, अर्थात् आफ्नो जीवन पूर्ण रूपमा र अन्तिम रूपमा अर्थहीन छ भन्ने महसुस हुनु। उनीहरूमा बाँच्नका लागि कुनै अर्थपूर्ण उद्देश्यको चेतना हुँदैन। उनीहरू आफ्नो भित्री रित्तोपन वा शून्यताबाट पीडित हुन्छन्। उनीहरू एउटा यस्तो अवस्थामा फँसेका हुन्छन् जसलाई म अस्तित्वको शून्यता, एक्जिस्टेन्सियल भ्याक्युम भन्छु। अस्तित्वको शून्यता, the existential vacuum. अस्तित्वको शून्यता 20औं शताब्दीमा व्यापक रूपमा फैलिएको एउटा परिघटना हो। यो बुझ्न सकिने कुरा छ, मानिस वास्तवमा एउटा मानव बनेदेखि उसले भोग्नु परेको दोहोरो क्षति, टुफोल्ड लसका कारण यस्तो भएको हुन सक्छ। मानवीय इतिहासको सुरुवातमा मानिसले आफ्ना केही आधारभूत पशुवत सहज प्रवृत्ति, एनिमल इन्स्टिङ्क्टहरू गुमायो। जनावरको व्यवहार यिनै प्रवृत्तिमा आधारित र सुरक्षित हुन्छ। तर स्वर्गको ढोका बन्द भए चाहिँ मानिसका लागि त्यो सुरक्षा सधैँका लागि समाप्त भयो। अब मानिसले आफै छनौट, चोइस गर्नुपर्ने भयो। यसका साथै पछिल्लो समयमा मानिसले अर्को एउटा ठूलो क्षति बेहोर्नु पर्यो। उसको व्यवहारलाई सहारा दिने परम्परा, ट्रेडिसन्सहरू अब तीव्र गतिमा घट्दै गइरहेका छन्। अब न त कुनै सहज प्रवृत्तिले उसलाई के गर्नुपर्छ भनेर बताउँछ, न त कुनै परम्पराले नै उसलाई के गर्नु उचित हुन्छ भनेर सिकाउँछ।
कहिलेकाहीँ त उसलाई आफू के गर्न चाहन्छु भन्ने समेत थाहा हुँदैन। यसको सट्टा उसले या त अरूले जे गर्छन् त्यही गर्न चाहन्छ, अनुरूपतावाद कन्फर्मिजम, वा अरूले उसलाई जे गर्न भन्छन् त्यही गर्छ, सर्वसत्तावाद टोटलिटेरियनिजम। हालै गरिएको एउटा तथ्याङ्क अनुसार मेरा युरोपेली विद्यार्थीहरूमध्ये 25%मा अस्तित्वको शून्यताको स्पष्ट लक्षण देखियो, तर मेरा अमेरिकी विद्यार्थीहरूमा यो सङ्ख्या 25% मात्र नभएर 60% थियो। अस्तित्वको शून्यता मुख्यतया पट्यार वा दिगदारी बोर्डमको रूपमा प्रकट हुन्छ। अब हामी सोपेनहावेरको त्यो भनाइ बुझ्न सक्छौँ जहाँ उनले भनेका थिए, मानव जाति स्पष्ट रूपमा दुःख र दिगदारीको दुईवटा चरम सीमाहरूको बीचमा सधैँ झुन्डिरहन बाध्य छ। वास्तवमा आज मनोचिकित्सकहरू कहाँ दुःखभन्दा बढी दिगदारीले गर्दा समस्याहरू थुप्रिएका छन् र यी समस्याहरू अझ गम्भीर हुँदै गइरहेका छन्, किनकि बढ्दो स्वचालन अटोमेसनले औसत कामदारहरूको फुर्सदको समय निकै बढाइदिनेछ। विडम्बना के छ भने धेरै मानिसहरूलाई आफ्नो यो नयाँ फुर्सदको समय कसरी सदुपयोग गर्ने भन्ने थाहा हुने छैन। उदाहरणका लागि आइतबारे न्युरोसिस, सन्डे न्युरोसिसलाई नै लियौँ। यो यस्तो प्रकारको उदासी हो जसले ती मानिसहरूलाई सताउँछ जो हप्ताभरिको व्यस्ततापछि आइतबारको फुर्सदमा आफ्नो जीवनको रित्तोपन महसुस गर्न थाल्छन्। धेरैजसो आत्महत्याका घटनाहरूको जड यही अस्तित्वको शून्यतामा लुकेको पाइन्छ। डिप्रेसन, उदासी, आक्रामकता र दुर्व्यसनी एडिक्सन जस्ता व्यापक समस्याहरूलाई तबसम्म बुझ्न सकिँदैन जबसम्म हामी त्यसको भित्री तहमा रहेको अस्तित्वको शून्यतालाई चिन्दैनौँ। अवकाश प्राप्त पेन्सनर्स र वृद्ध मानिसहरूको सङ्कटमा पनि यही कुरा लागू हुन्छ। यसबाहेक अस्तित्वको शून्यता विभिन्न मुखुण्डहरू लगाएर पनि प्रकट हुन्छ। कहिलेकाहीँ कुण्ठित भएको अर्थप्राप्तिको इच्छालाई शक्तिको इच्छा will to पावरद्वारा भरपाई गर्ने प्रयास गरिन्छ, जसमा शक्तिको सबैभन्दा आदिम स्वरूप धनको इच्छा will to money पनि पर्दछ। अन्य अवस्थामा अर्थप्राप्तिको इच्छाको ठाउँ आनन्दको इच्छा will to प्लेजरले लिन्छ। त्यसैले त अस्तित्वगत कुण्ठा प्राय यौन सन्तुष्टिको होडमा परिणत हुन्छ। यस्तो अवस्थामा हामी देख्न सक्छौँ कि अस्तित्वको शून्यतामा यौन उत्तेजना लिबिडो अनियन्त्रित रूपमा फैलिन्छ। मानसिक रोग न्युरोटिक केसेसहरूमा पनि यस्तै हुन्छ। कतिपय अवस्थामा यस्ता दुष्चक्र भिसियस सर्कलहरू बन्छन् जसको बारेमा म पछि चर्चा गर्नेछु। तर पटक पटक के देखिन्छ भने मानसिक रोगका लक्षणहरू त्यही ठाउँमा बढी फस्टाउँछन् जहाँ अस्तित्वको शून्यता हुन्छ। यस्ता बिरामीहरूको हकमा समस्या केवल नोजेनिक न्युरोसिस मात्र हुँदैन, तर यदि हामीले मनोचिकित्साको साथमा लोगोथेरापीलाई जोडेनौँ भने बिरामीलाई निको पार्न कहिले सफल हुने छैनौँ, किनकि उसको अस्तित्वको शून्यतालाई भरेर मात्र उसलाई भविष्यमा फेरि बिरामी हुनबाट जोगाउन सकिन्छ। त्यसैले लोगोथेरापी केवल नोजेनिक समस्याहरू मात्र होइन, बरु साइकोजेनिक, मानसिक र कहिलेकाहीँ सोमाटोजेनिक शारीरिक न्युरोसिसका लागि पनि उत्तिकै आवश्यक छ। यस परिप्रेक्ष्यमा म्याग्दा बी आर्नोल्डको यो भनाइ सही देखिन्छ, हरेक उपचार पद्धति कुनै न कुनै रूपमा लोगोथेरापी पनि हुनुपर्छ। अब हामी विचार गरौँ, यदि कुनै बिरामीलाई सोध्यो मेरो जीवनको अर्थ के हो भनेर हामी के गर्न सक्छौँ? जीवनको अर्थ, the meaning of life. मलाई लाग्दैन कि कुनै पनि चिकित्सकले यो प्रश्नको एउटा सर्वमान्य वा सामान्य उत्तर दिन सक्छ, किनकि जीवनको अर्थ प्रत्येक व्यक्तिमा फरक हुन्छ, यो दिनदिनै र क्षण क्षणै बदलिरहन्छ। त्यसैले जीवनको कुनै एउटा सामान्य अर्थ खोज्नुभन्दा पनि कुनै निश्चित समयमा कुनै व्यक्तिको जीवनको विशिष्ट अर्थ के हो भन्ने कुराले बढी महत्त्व राख्छ। यो प्रश्न सोध्नु भनेको कुनै चेस बुद्धिचालका च्याम्पियनलाई यसो भन्नु जस्तै हो, गुरु मलाई बताइदिनुहोस् त संसारको सबैभन्दा उत्कृष्ट चाल कुन हो? वास्तवमा खेलको कुनै निश्चित परिस्थिति र विपक्षी खेलाडीको स्वभावलाई नबुझी सबैभन्दा उत्कृष्ट वा राम्रो चाल भन्ने केही हुँदैन। मानवीय अस्तित्वको हकमा पनि यही कुरा लागू हुन्छ। हामीले जीवनको कुनै अमूर्त वा काल्पनिक अर्थ खोज्नु हुँदैन। हरेक मानिसको जीवनमा एउटा विशिष्ट जिम्मेवारी वा यस्तो एउटा मिसन हुन्छ जसलाई पुरा गर्नु उसको अनिवार्य कर्तव्य हो। यस मामलामा कसैले कसैको ठाउँ लिन सक्दैन, न त कसैको जीवन फेरि दोहोरिन नै सक्छ। त्यसैले हरेक व्यक्तिको कार्य उत्तिकै अनुपम हुन्छ जति त्यो कार्य सम्पन्न गर्ने उसको विशेष अवसर। जीवनको हरेक मोडले मानिसका अगाडि एउटा चुनौती र समाधान गर्नुपर्ने समस्या खडा गर्छ। त्यसैले जीवनको अर्थ सम्बन्धी प्रश्नलाई हामीले उल्टो पारेर हेर्नुपर्छ। अन्ततः मानिसले मेरो जीवनको अर्थ के हो भनेर सोध्ने होइन, बरु उसले यो बुझ्नुपर्छ कि प्रश्न त जीवनले उसलाई सोधिरहेको छ। छोटकरीमा भन्नुपर्दा हरेक मानिसलाई जीवनले प्रश्न गर्छ र उसले केवल आफ्नो जीवनप्रति उत्तरदायी भएर मात्र त्यसको जवाफ दिन सक्छ। उसले जीवनलाई दिने एकमात्र प्रतिक्रिया भनेको जिम्मेवारी, रेस्पोन्सिबिलिटी हो। त्यसैले लोगोथेरापीले जिम्मेवारी बोधलाई नै मानवीय अस्तित्वको वास्तविक सार मान्दछ। अस्तित्वको सार, the essence of existence. जिम्मेवारी वा उत्तरदायित्वमाथि दिएको यो जोड लोगोथेरापीको एउटा परम आदेश क्याटेगोरिकल इम्पेरेटिभमा झल्किन्छ, जुन यस प्रकार छ। यसरी बाँच्नुहोस् मानौ तपाईँ दोस्रो पटक बाँचिरहनु भएको छ र मानौ तपाईँले पहिलो पटक त्यही गल्ती गरिसक्नु भएको छ जुन तपाईँ अहिले गर्न लाग्दै हुनुहुन्छ। मलाई लाग्छ मानिसको जिम्मेवारी बोधलाई झकझकाउने योभन्दा ठुलो अर्को कुनै मन्त्र हुन सक्दैन।
यसले मानिसलाई दुईवटा कुरा कल्पना गर्न प्रेरित गर्छ। पहिलो, वर्तमान समय भनेको बितिसकेको समय हो र दोस्रो, त्यो विगतलाई अझै पनि बदल्न वा सुधार्न सम्भव छ। यस्तो दृष्टिकोणले मानिसलाई जीवनको सीमितता र उसले आफ्नो जीवन र स्वयंलाई दिने अन्तिम स्वरूपको बारेमा सचेत गराउँछ। लोगोथेरापीले बिरामीलाई उसको आफ्नै जिम्मेवारीप्रति पूर्ण रूपमा सजग गराउने प्रयास गर्छ। त्यसैले उसले कुन कुराका लागि, कसका लागि वा कुन शक्तिका प्रति आफूलाई उत्तरदायी ठान्छ भन्ने कुराको छनौट उसैलाई छाडिदिनुपर्छ। यही कारणले गर्दा लोगोथेरापिस्टहरू आफ्ना बिरामीमाथि आफ्ना व्यक्तिगत मूल्य मान्यताहरू थुपार्ने काम गर्दैनन्। उनीहरूले बिरामीलाई आफ्नो जीवनको फैसला गर्ने जिम्मेवारी डाक्टरको काँधमा सार्ने अनुमति कहिले दिँदैनन्। त्यसैले यो बिरामीकै निर्णय हो कि उसले आफ्नो जीवनको कर्तव्य समाजप्रति उत्तरदायी हुनमा देख्छ वा आफ्नै अन्तर्मन कन्सियसप्रति। केही मानिसहरू त आफ्नो जीवनलाई केवल आफूलाई सुम्पिएको एउटा कार्यको रूपमा मात्र नहेरी त्यो कार्य सुम्पिने परम सत्ता ईश्वरप्रतिको जिम्मेवारीको रूपमा पनि हेर्ने गर्छन्। लोगोथेरापी न त कुनै शिक्षा हो न त प्रवचन। यो तर्क वितर्क र नैतिक उपदेशभन्दा निकै टाढा छ। एउटा उदाहरण दिने हो भने लोगोथेरापिस्टको भूमिका एउटा चित्रकारको भन्दा पनि आँखाको डाक्टर अप्थाल्मोलोजिस्टको जस्तो हुन्छ। चित्रकारले संसारलाई आफूले जस्तो देख्छ त्यस्तै चित्र उतारेर हामीलाई देखाउने प्रयास गर्छ, तर आँखाको डाक्टरले भने हामीलाई संसार जस्तो छ त्यस्तै देख्न सक्ने बनाउँछ। लोगोथेरापिस्टको काम बिरामीको मानसिक दृष्टिको दायरालाई फराकिलो बनाउनु हो ताकि उसले आफ्नो जीवनका सम्भावित अर्थहरू स्पष्टसँग देख्न र बुझ्न सकोस्। मानिस जिम्मेवार छ र उसले आफ्नो जीवनको अर्थलाई साकार पार्नुपर्छ भनिरहँदा म यो कुरामा जोड दिन चाहन्छु कि जीवनको वास्तविक अर्थ मानिसको भित्र वा उसको आफ्नै मानसपटलभित्र मात्र खोजेर पाइँदैन, बरु यो त बाहिरी संसारमा खोजिनुपर्छ। मैले यस विशेषतालाई मानवीय अस्तित्वको आत्म अतिक्रमण, self transcendence of human existence भनेको छु। यसको अर्थ यो हो कि मानव हुनुको अर्थ सधैँ आफूभन्दा परको कुनै कुरा वा कुनै व्यक्तिसँग जोडिनु हो, चाहे त्यो पुरा गर्नुपर्ने कुनै अर्थ होस् वा भेट्नुपर्ने कुनै मानिस। मानिसले आफूलाई जति बढी भुल्छ, चाहे कुनै महान कार्यमा समर्पित भएर होस् वा कसैको प्रेममा हराएर, ऊ त्यति नै बढी मानवीय बन्दै जान्छ र त्यति नै बढी उसले आफ्नो वास्तविक स्वरूपलाई साकार पार्छ। आत्मसिद्धि वा स्वयंको खोजी, सेल्फ एक्चुअलाइजेसन भन्ने कुरा सिधै प्राप्त गर्न सकिने लक्ष्य होइन, किनकि मानिसले यसका लागि जति बढी प्रयास गर्छ ऊ त्यति नै यसबाट टाढा पुग्छ। वास्तवमा आत्मसिद्धि त केवल आत्म अतिक्रमणको एउटा उपउत्पादन वा साइड इफेक्टको रूपमा मात्र सम्भव छ। अहिलेसम्म हामीले यो देख्यौँ कि जीवनको अर्थ सधैँ बदलिरहन्छ, तर यो कहिले समाप्त हुँदैन। लोगोथेरापीका अनुसार हामी जीवनको अर्थ तीन फरक तरिकाले फेला पार्न सक्छौँ। एक, सिर्जना वा कर्म, कुनै काम गरेर वा केही निर्माण गरेर। दुई, अनुभव वा सामिप्यता, कुनै कुराको अनुभव गरेर वा कुनै व्यक्तिसँग साक्षात्कार गरेर। तीन, दृष्टिकोण, अनिवार्य र टार्न नसकिने पीडाप्रतिको हाम्रो दृष्टिकोणद्वारा। पहिलो तरिका अर्थात् केही हासिल गर्नु वा सफल हुनु निकै स्पष्ट छ। दोस्रो र तेस्रो तरिकाको बारेमा भने अलि विस्तृत व्याख्या आवश्यक छ। जीवनको अर्थ फेला पार्ने दोस्रो तरिका भनेको केही कुराको अनुभव गर्नु हो, जस्तै सत्य, शिव र सुन्दर, गडनेस, ट्रुथ एन्ड ब्युटीको अनुभव, प्रकृति र संस्कृतिको अनुभव र सबैभन्दा महत्त्वपूर्ण अर्को कुनै मानिसको विशिष्टतालाई अनुभव गर्नु अर्थात् उसलाई प्रेम गर्नु। प्रेमको अर्थ, the meaning of love. प्रेम नै त्यो एकमात्र माध्यम हो जसले अर्को मानिसको व्यक्तित्वको अन्तरतम गहिराईलाई स्पर्श गर्ने र बुझ्ने सामर्थ्य राख्दछ। कसैलाई प्रेम नगरी उसको वास्तविक अस्तित्व र सारलाई पूर्ण रूपमा बुझ्न असम्भव छ। प्रेमको दृष्टिले नै मानिसले आफ्नो प्रिय पात्रभित्र लुकेका विशिष्ट गुणहरू र विशेषताहरू देख्न सक्छ। यति मात्र होइन, उसले त प्रिय पात्रभित्रको त्यो सम्भावना, पोटेन्सियललाई पनि देख्छ जुन अहिलेसम्म साकार भइसकेको छैन तर साकार हुनुपर्दछ। अझ महत्त्वपूर्ण कुरा त के छ भने प्रेम गर्ने व्यक्तिले आफ्नो प्रेम मार्फत प्रिय पात्रलाई ती लुकेका सम्भावनाहरू साकार पार्न सक्षम बनाउँछ। उसले प्रिय पात्रलाई ऊ के हुन सक्छ र ऊ के बन्नुपर्छ भन्ने कुराको बोध गराएर ती सम्भावनाहरूलाई यथार्थमा बदल्न मद्दत गर्दछ। लोगोथेरापीमा प्रेमलाई केवल यौन इच्छा वा शारीरिक प्रवृत्तिबाट उब्जिएको कुनै सहायक प्रक्रिया, इपिफेनोमेनन वा केवल प्रवृत्तिको शुद्धिकरण, सब्लिमेसनको रूपमा व्याख्या गरिँदैन। प्रेम पनि यौन जत्तिकै एउटा प्राथमिक र मौलिक अनुभूति हो। सामान्यतया यौन त प्रेम व्यक्त गर्ने एउटा माध्यम मात्र हो। जब यौन प्रेमको संवाहक भेहिकल बन्छ तब मात्र यसको सार्थकता र पवित्रता कायम रहन्छ। त्यसैले प्रेम यौनको कुनै साइड इफेक्ट होइन, बरु यौन त त्यो परम आत्मीयता, अल्टिमेट टुगेदरनेस व्यक्त गर्ने एउटा बाटो हो जसलाई हामी प्रेम भन्दछौँ। जीवनको अर्थ फेला पार्ने तेस्रो तरिका भनेको पीडा हो। पीडाको अर्थ, the meaning of suffering. हामीले यो कहिले बिर्सनु हुँदैन कि हामीले जीवनको अर्थ तब पनि फेला पार्न सक्छौँ जब हामी एउटा निराशाजनक परिस्थितिको सामना गरिरहेका हुन्छौँ र हाम्रो नियतिलाई बदल्न असम्भव हुन्छ। यस्तो बेला सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मानवीय सामर्थ्यको त्यो अनुपम नमुना प्रस्तुत गर्नु हो जसले व्यक्तिगत वियोगलाई एउटा विजयमा बदल्न सकोस् र आफ्नो कठिन परिस्थितिलाई मानवीय उपलब्धिमा परिणत गरोस्।
जब हामी परिस्थितिलाई बदल्न असमर्थ हुन्छौँ, जस्तै निको नहुने क्यान्सरको अवस्था, तब हाम्रो सामु एउटै चुनौती बाँकी रहन्छ, आफैलाई बदल्नु। म यहाँ एउटा स्पष्ट उदाहरण दिन चाहन्छु। एकपटक एक चिकित्सक जेनरल प्र्याक्टिसनरले मेरो कार्यालयमा निकै गहिरो उदासी डिप्रेसन लिएर आए। 2 वर्षअघि उनकी श्रीमतीको मृत्यु भएको थियो, जसलाई उनले संसारमा सबैभन्दा बढी माया गर्थे। उनी त्यो वियोगबाट बाहिर निस्कन सकिरहेका थिएनन्। अब मैले उनलाई कसरी मद्दत गर्न सक्थेँ? मैले उनलाई के भन्नु पर्थ्यो? मैले उनलाई केही सल्लाह दिनुको साटो एउटा प्रश्न सोधेँ, डाक्टर सोच्नुहोस् त, यदि पहिले तपाईँको मृत्यु भएको भए र तपाईँको श्रीमती तपाईँको वियोगमा एक्लै बाँच्नु परेको भए के हुन्थ्यो? उनले भने, ओहो, उनका लागि त्यो निकै भयानक हुन्थ्यो, उनले कति धेरै पीडा भोग्नु पर्थ्यो होला। त्यसपछि मैले जवाफ दिएँ, हेर्नुहोस् डाक्टर, उनले भोग्नुपर्ने त्यो सारा पीडाबाट उनले मुक्ति पाइन् र उनलाई त्यो पीडाबाट बचाउने व्यक्ति तपाईँ नै हुनुहुन्छ। तर त्यसको मूल्य तपाईँले अहिले उनी बिना बाँचेर र उनको शोक मनाएर चुकाइरहनु भएको छ। उनले एक शब्द पनि बोलेनन्। उनले मेरो हात समातेर शान्त भएर मेरो कार्यालयबाट बाहिरिए। कुनै न कुनै रूपमा पीडा तब पीडा रहँदैन जब यसले एउटा अर्थ भेट्टाउँछ, जस्तै कुनै बलिदानको अर्थ। पक्कै पनि यो परम्परागत अर्थमा कुनै उपचार थिएन, किनकि उनको त्यो दुःख कुनै रोग थिएन। न त मैले उनको नियति बदल्न सक्थेँ, न उनकी श्रीमतीलाई जीवित नै गराउन सक्थेँ। तर त्यो क्षणमा मैले आफ्नो नियतिप्रतिको उनको दृष्टिकोण बदल्न भने सफल भएँ। अबदेखि उनले आफ्नो पीडामा कम्तीमा एउटा अर्थ देख्न सक्थे। लोगोथेरापीको एउटा मुख्य मान्यता नै यही हो कि मानिसको मुख्य सरोकार केवल आनन्द प्राप्त गर्नु वा पीडाबाट बच्नु होइन, बरु आफ्नो जीवनमा एउटा अर्थ देख्नु हो। त्यसैले त मानिस पीडा भोग्न समेत तयार हुन्छ यदि उसको त्यो पीडाको कुनै अर्थ छ भने। तर म यो कुरा पनि स्पष्ट पार्न चाहन्छु कि अर्थ फेला पार्नका लागि पीडा अनिवार्य भने होइन। म केवल यो भन्दैछु कि पीडाका बावजुद पनि अर्थ फेला पार्न सम्भव छ यदि त्यो पीडा अपरिहार्य, अनएभोइडेबल छ भने। यदि पीडालाई हटाउन सम्भव छ भने, चाहे त्यो मनोवैज्ञानिक होस्, जैविक होस् वा राजनीतिक, त्यसको कारणलाई जरैदेखि हटाउनु नै बुद्धिमानी हुन्छ। बिना कारण पीडा भोग्नु वीरता होइन, बरु एक किसिमको आत्मपीडक म्यासोचिस्टिक प्रवृत्ति मात्र हो। जर्जिया विश्वविद्यालयकी मनोविज्ञानकी प्राध्यापक एडिथ वेन्स्कोप जोइन्सले लोगोथेरापीको बारेमा लेखेकी छन्। हाम्रो वर्तमान मानसिक स्वास्थ्य दर्शनले मानिस सधैँ खुसी हुनुपर्छ भन्ने कुरामा जोड दिन्छ र दुखी हुनुलाई असन्तुलनको लक्षण मान्छ। यस्तो मान्यताले गर्दा अपरिहार्य रूपमा आइपर्ने दुःखको बोझ त छँदैछ, त्यसमाथि म किन दुखी भएँ भनेर मानिस झन बढी दुखी हुन पुग्छ। उनले यो आशा पनि व्यक्त गरेकी छिन् कि लोगोथेरापीले आधुनिक संस्कृतिको त्यो अस्वस्थ प्रवृत्तिलाई रोक्न मद्दत गर्नेछ, जहाँ बिरामीलाई आफ्नो पीडामा गर्व गर्ने र त्यसलाई अपमानको साटो एउटा पवित्र अनुभव मान्ने अवसर नै दिइँदैन। यसले गर्दा मानिस दुखी मात्र हुँदैन, बरु दुखित भएकोमा लज्जित पनि हुने गर्छ। जीवनमा यस्ता अवस्थाहरू आउन सक्छन् जहाँ मानिसले न त आफ्नो काम गर्न सक्छ न त जीवनको आनन्द लिन सक्छ। तर एउटा कुरा जसलाई कसैले रोक्न सक्दैन त्यो हो पीडाको अपरिहार्यता। यो चुनौतीलाई साहसका साथ स्वीकार गर्दा जीवनको अन्तिम क्षणसम्म पनि यसको एउटा अर्थ रहिरहन्छ। अर्को शब्दमा भन्नुपर्दा जीवनको अर्थ अशर्त, अनकन्डिसनल हुन्छ, किनकि यसमा अपरिहार्य पीडाको सम्भावित अर्थ पनि सामेल छ। मलाई कन्सन्ट्रेसन क्याम्पको मेरो सबैभन्दा गहिरो अनुभव याद आउँछ। क्याम्पबाट जीवितै फर्कने सम्भावना 28 जनामा एकजनाको मात्र थियो। मैले अस्विच क्याम्पमा आउँदा मेरो कोटभित्र लुकाएको मेरो पहिलो पुस्तकको पाण्डुलिपि कहिले बच्ला भन्ने मलाई आशै थिएन। मैले मेरो त्यो मानसिक सन्तान गुमाउनु पर्यो र त्यो वियोगलाई सहन सिक्नु पर्यो। मलाई यस्तो लाग्यो कि अब मेरो पछाडि मेरो नाम लिने कोही पनि छैन, न त मेरो शरीरको सन्तान, न मेरो दिमागको सन्तान। त्यो घडीमा मेरो अगाडि एउटै प्रश्न खडा भयो कि यस्तो अवस्थामा पनि मेरो जीवनको कुनै अर्थ छ त? म निकै छटपटिरहेको थिएँ, तर मलाई थाहा थिएन कि मेरो प्रश्नको जवाफ मलाई चाँडै नै मिल्नेवाला थियो। त्यो तब भयो जब मैले मेरा लुगाहरू बुझाउनु पर्यो र बदलामा अर्को एकजना बन्दीको झुत्रो लुगा लगाउन दिइयो, जसलाई क्याम्प पुग्ने बित्तिकै ग्यास च्याम्बरमा पठाइसकिएको थियो। मेरो पाण्डुलिपिका कयौँ पानाहरूको सट्टा मैले त्यो नयाँ कोटको गोजीमा एउटा पाना भेटाएँ, जुन यहुदीहरूको प्रार्थना पुस्तकबाट च्यातिएको थियो। त्यसमा यहुदीहरूको सबैभन्दा महत्त्वपूर्ण प्रार्थना लेखेको थियो, सेमा इजरायल। मैले यो संयोगलाई कसरी बुझ्ने? के यो मेरा विचारहरूलाई केवल कागजमा कोर्नुको साटो तिनलाई व्यवहारमा उतार्ने एउटा चुनौती थिएन र? केही समयपछि मलाई लाग्यो कि मेरो मृत्यु अब नजिकै छ। त्यो गम्भीर घडीमा मेरो चिन्ता मेरा अरू साथीहरूको भन्दा फरक थियो। उनीहरू सोच्थे कि हामी क्याम्पबाट बाँचिएला त, किनकि यदि बाँचिएन भने यो सबै पीडाको कुनै अर्थ रहने छैन। तर मलाई सताइरहेको प्रश्न अर्कै थियो कि यो सबै पीडा र हाम्रो वरपर भइरहेको यो मृत्युको कुनै अर्थ छ? किनकि यदि यसको कुनै अर्थ छैन भने अन्ततः क्याम्पबाट बाँच्नुको पनि कुनै अर्थ छैन। किनकि जुन जीवनको अर्थ हामी बाँच्छौँ कि बाँच्दैनौँ भन्ने एउटा संयोगमा मात्र टिकेको हुन्छ, त्यो जीवन वास्तवमा बाँच्ने योग्य नै हुँदैन। मेटाक्लिनिकल समस्याहरू, मेटाक्लिनिकल प्रब्लम्स।
आजको युगमा एउटा मनोचिकित्सक कहाँ आउने बिरामीहरूले पहिलेको तुलनामा अलि फरक प्रकृतिका समस्याहरू लिएर आउने गर्छन्। उनीहरूका समस्याहरू केवल मनोरोगका लक्षणहरू न्युरोटिक सिम्टम्समा मात्र सीमित हुँदैनन्, बरु ती गहिरा मानवीय प्रश्नहरूका रूपमा प्रकट हुन्छन्। विगतका दिनहरूमा यस्ता अन्यल र पीडा बोकेका मानिसहरू सल्लाहका लागि पादरी, पुजारी वा कुनै धर्मगुरु कहाँ जाने गर्थे। तर आजका मानिसहरू प्राय आध्यात्मिक गुरुको शरणमा जान मान्दैनन्। यसको सट्टा उनीहरू चिकित्सक कहाँ पुग्छन् र एउटा यस्तो प्रश्न तेर्स्याउँछन् जसमा विज्ञानभन्दा बढी दर्शन लुकेको हुन्छ। आखिर मेरो जीवनको अर्थ के हो? म यहाँ एउटा घटनाको चर्चा गर्न चाहन्छु। एकपटक 11 वर्षको छोरा गुमाएकी एक आमा आत्महत्याको प्रयासपछि मेरो अस्पतालमा भर्ना भइन्। डाक्टर क्रुट ककुरेकले उनलाई एउटा उपचारात्मक समूह थेरापेटिक ग्रुपमा सामेल गराए। म त्यही कोठामा पुगेको बेला उनले आफ्नो कथा सुनाइरहेकी थिइन्। आफ्नो एउटा छोराको मृत्युपछि उनी अर्को जेठो छोरासँग एक्लै थिइन्, जो पक्षघात पोलियोको कारण अपाङ्ग थियो र व्हिलचेयरको सहारामा मात्र यताउता गर्न सक्थ्यो। ती आमा आफ्नो नियतिप्रति निकै आक्रोशित थिइन्, तर जब उनले आफ्नो छोरासँगै आत्महत्या गर्ने प्रयास गरिन् तब उनको अपाङ्ग छोराले नै उनलाई रोकेको थियो, किनकि त्यो छोरा बाँच्न चाहन्थ्यो। उसको लागि जीवन अझै अर्थपूर्ण थियो। तर ती आमाका लागि किन थिएन? उनको जीवनमा अझै कसरी अर्थ हुन सक्थ्यो र हामी उनलाई त्यो अर्थ बुझ्न कसरी मद्दत गर्न सक्थ्यौँ? मैले छलफलमा भाग लिँदै त्यही समूहकी अर्की एक महिलालाई प्रश्न गरेँ। मैले उनलाई उनको उमेर सोधेँ र उनले जवाफ दिइन् 30 वर्ष। मैले भने, होइन, तपाईँ 30 वर्षको हुनुहुन्न, बरु तपाईँ 80 वर्षको हुनुहुन्छ र अहिले आफ्नो मृत्युशय्यामा हुनुहुन्छ। अब तपाईँ आफ्नो विगतलाई फर्केर हेरिरहनु भएको छ। यस्तो जीवन जो सन्तानविहीन थियो तर आर्थिक रूपमा निकै सफल र सामाजिक प्रतिष्ठाले भरिएको थियो। मैले उनलाई त्यो अवस्थामा आफूले के महसुस गर्नुहुन्छ होला भनेर कल्पना गर्न लगाएँ। तपाईँ आफ्नो जीवनको बारेमा के सोच्नुहुन्छ? तपाईँ आफैलाई के भन्नुहुन्छ? त्यस सत्रको रेकर्डिङमा उनले भनेका शब्दहरू यस्ता थिए। ओहो, मैले एक करोडपतिसँग विवाह गरेँ। मेरो जीवन धन सम्पत्ति र सुखशैलीले भरिएको थियो। मैले धेरै पुरुषहरूसँग ठट्टा गरेँ र उनीहरूलाई जिस्काएँ, तर अहिले म 80 वर्षकी भएँ र मेरा आफ्ना कुनै सन्तान छैनन्। एउटी वृद्धाको रूपमा पछाडि फर्केर हेर्दा मैले यी सबै कुराहरू केका लागि थिए भनेर बुझ्न सकिरहेकी छैन। वास्तवमा भन्नुपर्दा मेरो जीवन एउटा असफलता थियो। त्यसपछि मैले ती अपाङ्ग छोराकी आमालाई पनि त्यसरी नै आफ्नो जीवनलाई फर्केर हेर्न आग्रह गरेँ। सुन्नुहोस् उनले रेकर्डिङमा के भनेकी थिइन्। मैले सन्तानको इच्छा राखेकी थिएँ र त्यो इच्छा पुरा भयो। मेरो एउटा छोरा मर्यो, तर अर्को छोरा जो अपाङ्ग छ, यदि मैले उसको हेरचाह नगरेको भए उसलाई सायद कुनै अनाथालय वा आश्रममा पठाइने थियो। ऊ अपाङ्ग र असहाय भए पनि आखिर ऊ मेरै छोरा हो र यसरी मैले उसको जीवनलाई सार्थक बनाउन सम्भव तुल्याएँ। मैले मेरो छोरालाई एउटा असल मानिस बनाएँ। यति भन्नासाथ उनी धुरुधुरु रोइन् र रुँदै अगाडि भनिन्, जहाँसम्म मेरो कुरा छ म शान्तिपूर्वक आफ्नो जीवनलाई फर्केर हेर्न सक्छु, किनकि म भन्न सक्छु कि मेरो जीवन अर्थपूर्ण थियो र मैले त्यसलाई पुरा गर्न निकै मेहनत गरेँ। मैले आफ्नो तर्फबाट सक्दो कोसिस गरेँ। मैले मेरो छोराका लागि सबैभन्दा राम्रो गरेँ। मेरो जीवनमा कुनै असफलता थिएन। आफ्नो जीवनलाई मृत्यु शय्याबाट हेर्दा उनले अचानक त्यसमा एउटा अर्थ देख्न सफल भइन्, जसमा उनका सारा पीडाहरू पनि सामेल थिए। यसका साथै यो पनि प्रष्ट भयो कि एउटा छोटो जीवन पनि, जस्तै उनको बितेको छोराको जीवन, खुसी र प्रेमले यति भरिपूर्ण हुन सक्छ कि त्यसले 80 वर्षको जीवनले भन्दा बढी अर्थ बोक्न सक्छ। केही बेरपछि मैले पुरै समूहलाई अर्को एउटा प्रश्न सोधेँ। प्रश्न थियो कि पोलियोको खोप बनाउनका लागि प्रयोग गरिएको र पटक पटक सुई लगाइएको एउटा बानर एपले आफ्नो पीडाको अर्थ कहिले बुझ्न सक्छ? सबैले एकै स्वरमा जवाफ दिए, सक्दैन, किनकि आफ्नो सीमित बुद्धिका कारण ऊ मानिसको संसारभित्र पस्न सक्दैन जुन संसारमा मात्र उसको पीडाको अर्थ बुझ्न सकिन्छ। त्यसपछि मैले अर्को एउटा गहन प्रश्न तेर्साएँ, अनि मानिसको हकमा के हुन्छ त? के तपाईँलाई विश्वास छ कि यो मानव जगत नै ब्रह्माण्डको विकासको अन्तिम बिन्दु हो? के यो सम्भव छैन कि मानिसको संसारभन्दा पर पनि अर्को कुनै आयाम वा अर्को कुनै संसार होला, एउटा यस्तो संसार जहाँ मानवीय पीडाको अन्तिम अर्थको जवाफ पाइन्छ? परम अर्थ, the super meaning. यो अन्तिम वा सर्वोच्च अर्थ मानिसको सीमित बौद्धिक क्षमताभन्दा धेरै माथि हुन्छ। लोगोथेरापीमा हामी यसलाई परम अर्थ, सुपर मिनिङ भन्छौँ। के अस्तित्ववादी दार्शनिकहरूले सिकाए झैँ जीवनको अर्थहीनतालाई चुपचाप सहनु मात्र मानिसको काम होइन, बरु जीवनको त्यो अशर्त सार्थकता, अनकन्डिसनल मिनिङफुलनेसलाई तर्कका आधारमा बुझ्न नसक्ने आफ्नो असमर्थतालाई साहसका साथ स्वीकार्नु हो। लोगोस अर्थ तर्कभन्दा धेरै गहिरो हुन्छ। यदि कुनै मनोचिकित्सकले परम अर्थको यो अवधारणालाई बुझ्न सकेन भने ऊ ढिलो चाँडो आफ्ना बिरामीहरूका अगाडि अलमलमा पर्नेछ। म आफै पनि यस्तो अलमलमा परेको थिएँ जब मेरो 6 वर्षकी छोरीले मलाई सोधिन्, बुवा हामी भगवान्लाई किन कृपालु भन्छौँ? मैले जवाफ दिएँ, केही हप्ता अघि तिमीलाई दादुरा मिजल्स लागेको थियो नि, अनि भगवान्ले नै तिमीलाई निको पारिदिनु भयो त्यसैले। तर ती सानी नानी मेरो जवाफले सन्तुष्ट भएनन्। उनले प्रतिप्रश्न गरिन्, हो र बुवा, तर कृपया यो नबिर्सनुहोस् न, सबैभन्दा पहिले मलाई दादुरा पठाउने पनि उहाँ नै हुनुहुन्थ्यो।
यद्यपि जब कुनै बिरामी धार्मिक विश्वासको बलियो धरातलमा उभिएको हुन्छ तब उसको त्यो विश्वासको उपचारात्मक शक्तिलाई प्रयोग गर्न र उसको आध्यात्मिक ऊर्जालाई जागृत गर्न कुनै आपत्ति हुँदैन। यसो गर्नका लागि मनोचिकित्सकले आफूलाई बिरामीको ठाउँमा राखेर सोच्नुपर्छ। मैले एकपटक ठ्याक्कै यही गरेँ जब पूर्वी युरोपका एक रब्बाई यहुदी धर्मगुरु आफ्नो व्यथा लिएर मकहाँ आए। उनले आफ्नी पहिली श्रीमती र 6 जना सन्तानलाई अस्विच क्याम्पको ग्यास च्याम्बरमा गुमाएका थिए र अहिले उनकी दोस्रो श्रीमतीबाट पनि कुनै सन्तान हुन सकिरहेको थिएन। उनी बाँझो थिइन्। मैले उनलाई सम्झाउने कोसिस गरेँ कि सन्तान जन्माउनु मात्र जीवनको एकमात्र अर्थ होइन, किनकि यदि त्यसो हुन्थ्यो भने जीवन आफैमा अर्थहीन हुन्थ्यो र जुन कुरा आफैमा अर्थहीन छ त्यसलाई केवल निरन्तरता दिँदैमा, सन्तान जन्माउँदैमा त्यो अर्थपूर्ण बन्न सक्दैन। तर एक कट्टर यहुदीको रूपमा उनको दुःख अर्कै थियो। उनी यस कुराले निराश थिए कि उनको मृत्युपछि उनका लागि कादिस, मृतकका लागि गरिने विशेष प्रार्थना पढिदिने उनको आफ्नो कुनै छोरा हुने छैन। तर मैले हार मानिनँ। मैले उनलाई मद्दत गर्ने एउटा अन्तिम प्रयास गरेँ। मैले सोधेँ, के तपाईँलाई स्वर्गमा आफ्ना छोराछोरीसँग फेरि भेट होला भन्ने आशा छैन? मेरो यो प्रश्न सुन्नासाथ उनी भक्कानिएर रोए। अब बल्ल उनको निराशाको वास्तविक कारण बाहिर आयो। उनले सम्झाए कि उनका छोराछोरीहरू त निर्दोष शहीद इनोसेन्ट मार्टियर्सका रूपमा मरेका हुनाले उनीहरूले स्वर्गमा सर्वोच्च स्थान पाइसकेका छन्। तर उनी आफू भने एक पापी वृद्ध भएकाले आफ्ना सन्तानले पाएको जस्तै उच्च स्थान पाउनेमा उनलाई विश्वास थिएन। मैले फेरि पनि हार मानिनँ र भने, हेर्नुहोस् रब्बाई, के यो सम्भव छैन र कि तपाईँ आफ्ना छोराछोरीभन्दा पछिसम्म जीवित रहनुको अर्थ नै यही होस् कि यी वर्षौंको पीडा र छटपटीबाट तपाईँको आत्मा यति शुद्ध बनोस् ताकि अन्त्यमा तपाईँ पनि आफ्ना सन्तान चाहिँ स्वर्गमा उनीहरूसँगै बस्न योग्य बन्नुहोस्। के धर्मशास्त्रमा यस्तो लेखिएको छैन र कि भगवानले तपाईँको हरेक आँसुको हिसाब राख्नुहुन्छ? त्यसैले सायद तपाईँको कुनै पनि पीडा व्यर्थ जाने छैन। धेरै वर्षपछि पहिलोपटक उनले मेरो यो नयाँ दृष्टिकोणबाट आफ्नो पीडामा ठुलो राहत महसुस गरे। जीवनको क्षणभङ्गुरता, लाइफ ट्रान्जिटरीनेस। मानवीय जीवनबाट अर्थ खोज्ने कुराहरूमा केवल पीडा मात्र पर्दैन, बरु मृत्यु पनि सामेल छ। म यो कुरा भन्न कहिले थाक्दिनँ कि जीवनमा केवल सम्भावनाहरू, पोटेन्सियलिटिज मात्र क्षणिक वा नाशवान हुन्छन्। तर जब ती सम्भावनाहरूलाई कर्ममा परिणत गरिन्छ, ती त्यही क्षण यथार्थ रियालिटिज बन्न पुग्छन्। ती विगतको गर्भमा यसरी सुरक्षित र संरक्षित हुन्छन् कि तिनलाई क्षणभङ्गुरताले छुन समेत सक्दैन, किनकि विगतमा कुनै पनि कुरा सदाका लागि हराउँदैन, बरु सबै कुरा अपरिवर्तनीय रूपमा भण्डारण भएर बस्छन्। त्यसैले हाम्रो अस्तित्वको यो क्षणभङ्गुरताले यसलाई कुनै पनि हालतमा अर्थहीन बनाउँदैन, बरु यसले त हाम्रो जिम्मेवारी, रेस्पोन्सिबिलिटिजलाई अझ प्रगाढ बनाउँछ, किनकि सबै कुरा ती क्षणिक सम्भावनाहरूलाई हामी कसरी सदुपयोग गर्छौँ भन्ने कुरामा निर्भर रहन्छ। मानिसले आफ्नो अगाडि रहेका अनगिन्ती सम्भावनाहरूमध्ये हर क्षण एउटा छनौट गर्नुपर्ने हुन्छ। तीमध्ये कुन सम्भावना अस्तित्वहीन भएर जानेछ र कुन सम्भावना यथार्थमा बदलिनेछ, कुन छनौट सधैँका लागि एउटा वास्तविकता बन्नेछ र समयको बालुवामा एउटा अमर पदछाप, immortal footprint in the sands of time बनेर रहनेछ। हरेक क्षण मानिसले राम्रो वा नराम्रो जे जस्तो निर्णय गर्छ, त्यही नै उसको अस्तित्वको एउटा स्मारक, मोनुमेन्ट बन्न पुग्छ। सामान्यतया मानिसले क्षणभङ्गुरताको त्यो ठुटो मात्र बाँकी रहेको बाँझो खेतलाई मात्र हेर्छ, तर विगतको त्यो अन्न भण्डार ग्रेनरीलाई देख्दैन, जहाँ उसले आफ्नो जीवनभरका कर्महरू, खुसीहरू र आफ्ना पीडाहरूलाई सधैँका लागि सुरक्षित राखेको छ। विगतमा भइसकेको कुरालाई न त मेटाउन सकिन्छ न त त्यसलाई हटाउन नै। म त भन्छु, भइसकेको हुनु, ह्याभिङ बिन नै अस्तित्वको सबैभन्दा सुरक्षित स्वरूप हो। लोगोथेरापीले मानवीय अस्तित्वको यो क्षणिक स्वभावलाई ध्यानमा राख्दै निराशावादी, पेसिमिस्टिक होइन, बरु सक्रियतावादी, एक्टिभिस्टिक दृष्टिकोण राख्छ। यसलाई एउटा उदाहरणबाट बुझौँ। एउटा निराशावादी मानिस त्यो व्यक्ति जस्तै हो जसले आफ्नो भित्ते पात्रो वाल क्यालेन्डरबाट दिनदिनै एउटा पाना च्यात्दै जाँदा पात्रो पातलो हुँदै गएको देखेर डर र दुःख महसुस गर्छ। तर अर्कोतिर जीवनका समस्याहरूसँग सक्रिय रूपमा जुझ्ने मानिस त्यो व्यक्ति जस्तै हो जसले आफ्नो पात्रोबाट हरेक पाना च्यात्छ, त्यसको पछाडि आफ्नो दिनभरिको अनुभव वा टिपोट लेख्छ र त्यसलाई अघिल्ला पानाहरूसँगै निकै जतन र होसियारी साथ फाइल गरेर राख्छ। उसले ती टिपोटहरूमा कोरिएका आफ्ना जीवनका सम्पूर्ण भोगाई र सम्पन्नतालाई निकै गर्व र खुसीका साथ फर्केर हेर्न सक्छ। अब ऊ बुढो हुँदै गएको कुराले उसलाई के फरक पार्छ र? के उसले आफूले देखिरहेका जवान मानिसहरूलाई ईर्ष्या गर्नुपर्ने कुनै कारण छ र? वा आफ्नो बितेको जवानीलाई सम्झेर विलाप गर्नुपर्ने केही छ र? उसले जवान मानिसलाई किन ईर्ष्या गर्ने? जवानसँग भविष्य र सम्भावनाहरू छन् भन्दैमा? होइन, उसले त यस्तो सोच्नेछ, मलाई सम्भावनाहरू चाहिँदैन, धन्यवाद। मेरो विगतमा त यथार्थ रियालिटिजहरू छन्। त्यहाँ मैले गरेका कामहरूको वास्तविकता छ, मैले गरेको प्रेमको सत्यता छ र सबैभन्दा महत्त्वपूर्ण मैले साहसका साथ भोगेका पीडाहरूको गौरव छ। यी पीडाहरू त मेरा यस्ता उपलब्धि हुन् जसमा म सबैभन्दा बढी गर्व गर्छु। यद्यपि यी यस्ता कुरा हुन् जसलाई देखेर कसैले ईर्ष्या भने गर्दैनन्।
लोगोथेरापी एउटा प्रविधि।
लोगोथेरापी as a technique. मृत्युको डर जस्तो यथार्थपरक डरलाई केवल मनोवैज्ञानिक व्याख्या गरेर शान्त पार्न सकिँदैन। अर्कोतर्फ एग्रोफोबिया, भिडभाड वा खुल्ला ठाउँसँग डराउने समस्या जस्तो मनोरोगलाई केवल दार्शनिक कुराले निको पार्न सक्दैन। तर लोगोथेरापीले यस्ता समस्याहरू समाधान गर्न एउटा विशेष प्रविधि विकास गरेको छ। यो प्रविधि बुझ्न हामीले मनोविज्ञानीहरूले बारम्बार देख्ने एउटा अवस्थाबाट सुरु गर्नुपर्छ, जसलाई पूर्वानुमानित चिन्ता, एन्टिसिपेटरी एन्जाइटी भनिन्छ। यसको विशेषता के हो भने मानिस जुन कुरासँग डराउँछ उसको डरले ठ्याक्कै त्यही कुरा निम्त्याउँछ। उदाहरणका लागि यदि कुनै व्यक्ति ठुलै कोठामा धेरै मानिसहरूको अगाडि जाँदा म रातो पिरो हुन्छु कि भनेर डराउँछ भने त्यो परिस्थितिमा उसले साँच्चै रातो पिरो हुने सम्भावना बढेर जान्छ। यहाँ एउटा प्रचलित भनाइ इच्छा नै विचारको जननी हो लाई अलि बदलेर यसो भन्न सकिन्छ, डर नै घटनाको जननी हो। विडम्बना के छ भने जसरी डरले मानिसलाई डराएको कुरातिरै धकेल्छ, त्यसरी नै कुनै कुराका लागि गरिएको जबरजस्तीको इच्छाले त्यो कुरालाई असम्भव बनाइदिन्छ। म यसलाई अत्यधिक सङ्कल्प, हाइपर इन्टेन्सन भन्छु। यो विशेष गरी यौन सम्बन्धी समस्याहरूमा देखिन्छ। पुरुषले आफ्नो यौन क्षमता प्रमाणित गर्न जति बढी बल लगाउँछ वा महिलाले चरम सन्तुष्टि अर्ग्याजम प्राप्त गर्न जति बढी जोड दिन्छन्, उनीहरू त्यति नै बढी असफल हुन्छन्। आनन्द, प्लेजर त केवल एउटा उपउत्पादन, साइड इफेक्ट मात्र हो र रहनुपर्छ। यदि यसलाई नै मुख्य लक्ष्य बनाइयो भने यो नष्ट हुन्छ। यसका साथै कुनै कुरामा अत्यधिक ध्यान दिनु वा अत्यधिक चिन्तन, हाइपर रियाक्सन गर्नुले पनि मानिसलाई बिरामी बनाउन सक्छ। एउटा उदाहरण हेरौँ। एक युवती मसँग आफ्नो यौन शीतलता, फ्रिजिडिटीको गुनासो लिएर आइन्। बुझ्दै जाँदा थाहा भयो कि बाल्यकालमा उनको बुवाबाट उनीमाथि यौन शोषण भएको थियो। तर रोचक कुरा के थियो भने उनको समस्याको जड त्यो दुःखद घटना मात्र थिएन। उनले मनोविश्लेषण सम्बन्धी केही किताबहरू पढेकी थिइन्, जसले गर्दा उनलाई सधैँ एउटा डर लाग्थ्यो कि बाल्यकालको त्यो घटनाले कुनै दिन मेरो वैवाहिक जीवन बर्बाद गर्नेछ। यो पूर्वानुमानित चिन्ताले गर्दा उनले आफ्नो नारीत्व प्रमाणित गर्न अत्यधिक जोड, हाइपर इन्टेन्सन दिन थालिन् र आफ्नो पार्टनरमा ध्यान केन्द्रित गर्नुको सट्टा अत्यधिक चिन्तन, हाइपर रिफ्लेक्सन गर्दै आफैमा मात्र केन्द्रित भइन्। उनले आनन्दलाई एउटा स्वाभाविक अनुभव मान्नुको सट्टा प्राप्त गर्नुपर्ने लक्ष्य बनाइन्, जसले गर्दा उनी असफल भइन्। छोटो अवधिको लोगोथेरापीपछि उनको यो अत्यधिक ध्यान र इच्छालाई ध्यान मोडन डिरिफ्लेक्सन गरियो। अब उनको ध्यान आफूबाट हटेर आफ्नो पार्टनरतिर केन्द्रित भयो। उनले स्वाभाविक रूपमा सन्तुष्टि प्राप्त गर्न थालिन्। विडम्बनात्मक सङ्कल्प, प्याराडक्सिकल इन्टेन्सन। लोगोथेरापीले आफ्नो प्रविधिलाई दुईवटा तथ्यमा आधारित गरेको छ। एक, डरले त्यही कुरा निम्त्याउँछ जसबाट मानिस डराउँछ। दुई, अत्यधिक इच्छा वा जोडले चाहेको कुरालाई झन टाढा पुर्याउँछ। मैले सन् 1939मै यसलाई प्याराडक्सिकल इन्टेन्सन वा विडम्बनात्मक सङ्कल्पको रूपमा व्याख्या गरेको थिएँ। यस प्रविधिमा बिरामीलाई ऊ जुन कुराबाट डराउँछ ठ्याक्कै त्यही कुरा गर्न वा त्यही होस् भन्ने चाहना राख्न लगाइन्छ। एउटा उदाहरण हेरौँ। एक युवा डाक्टर धेरै पसिना आउने समस्या पर्सपिरेसनबाट पीडित थिए। उनलाई कतै पसिना आउँछ कि भन्ने डर लाग्ने बित्तिकै हुरहुर्ती पसिना आउन थाल्थ्यो। यो दुष्चक्र तोड्नका लागि मैले उनलाई सल्लाह दिएँ, अबदेखि जब पसिना आउन थाल्छ तब मानिसहरूलाई म कति धेरै पसिना निकाल्न सक्छु भनेर देखाउने अठोट गर्नुहोस्। एक हप्तापछि उनी फर्किएर भने, जब मलाई पसिना आउला जस्तो भयो मैले मनमा नै भने, पहिले त एक काठ मात्र पसिना आएको थियो, अब हेर म कम्तीमा 10 काठ पसिना बनाएर देखाउँछु। नतिजा के भयो भने 4 वर्षदेखि उनी जुन डरबाट पीडित थिए केवल एक हप्तामै उनी त्यसबाट सधैँका लागि मुक्त भए। तपाईँले यहाँ देख्नुभयो होला, यस प्रक्रियामा बिरामीको दृष्टिकोण नै उल्टाइन्छ। उसको डरलाई एउटा विडम्बनात्मक इच्छाले प्रतिस्पादन गरिन्छ जसले चिन्ताको हावा खुस्काइदिन्छ। यसो गर्नका लागि मानिसभित्र लुकेको एउटा विशेष क्षमताको प्रयोग गरिन्छ, त्यो हो हास्यचेत, सेन्स अफ ह्युमर। आफैमाथि हाँस्न सक्नु र आफैबाट अलि टाढा रहेर आफ्नो समस्यालाई हेर्न सक्नु नै यस सफलताको रहस्य हो। गोर्डन डब्लु अल्पोर्टले भने झैँ जुन मनोरोगीले आफैमाथि हाँस्न सिक्छ ऊ निको हुने बाटोमा छ। अन्य केही उदाहरणहरू। एक, लेखकको खुम्च्याहट, राइटर्स क्र्याम्प। एकजना हिसाब किताब राख्ने कर्मचारी बुककिपरले लेख्ने क्रममा हात काँप्ने वा खुम्चिने समस्याबाट निकै पीडित थिए। उनको जागिर नै धरापमा थियो। डाक्टर इभा कोजडेराले उनलाई उल्टो सल्लाह दिइन्, राम्रो लेख्ने कोसिस नगर्नुहोस्, बरु संसारकै सबैभन्दा नराम्रो र भद्दा अक्षरमा लेख्ने प्रयास गर्नुहोस्। आफैलाई भन्नुहोस्, हेर म कति राम्रोसँग केरमेट गर्न सक्छु। रोचक कुरा के भयो भने अब उनले जानी जानी अक्षर बिगारेर लेख्न थाले। उनले त्यसो गर्नै सकेनन्। 48 घण्टाभित्रै उनी आफ्नो समस्याबाट मुक्त भए। दुई, भकभकाउने समस्या, स्टुटरिङ। मेरो एकजना साथीले सुनाएको घटना, एउटा बालक वर्षौंदेखि भकभकाउने समस्याबाट पीडित थियो, तर उसको जीवनमा एउटा यस्तो क्षण आयो जब ऊ भकभकाउनै सकेन। जब ऊ 12 वर्षको थियो, ऊ बिना टिकट बसमा चढेर खलासीले समात्यो।
उसले खलासीको सहानुभूति पाउनका लागि म एक बिचरा भकभकाउने केटो हुँ भनेर जानी जानी भकभकाउने अभिनय गर्न खोज्यो, तर त्यो क्षण उसले जति कोसिस गर्दा पनि ऊ भकभकाउन सकेन। उसले थाहै नपाई प्याराडोक्सिकल इन्टेन्सन प्रयोग गरेको थियो। 3. सफा गरिरहने लत, वासिङ कम्पल्सन। एक 65 वर्षीय महिला 60 वर्षदेखि हात धोइरहने वा सफा गरिरहने कडा लत अब्सेसिभ कम्पल्सिभ न्युरोसिसबाट पीडित थिइन्। उनलाई ब्याक्टेरियाको यति डर लाग्थ्यो कि उनी घरको कुनै काम नै गर्न सक्दिनथिन्। प्याराडोक्सिकल इन्टेन्सनको 2 महिनाको उपचारपछि उनी सामान्य जीवनमा फर्किन्। उनी अहिले पनि कहिलेकाहीँ त्यो लतको विचार आउँदा आफैसँग जोक गर्छिन् र भन्छिन्, मलाई अझै फोहोरी हुनु छ। 4. अनिन्द्रा, इन्सोम्निया। अनिन्द्राको मुख्य कारण नै मलाई निन्द्रा लाग्दैन कि भन्ने डर हो। मानिस सुत्नका लागि जति बढी जोड दिन्छ त्यति नै निन्द्रा हराउँछ। म यस्ता बिरामीलाई सल्लाह दिन्छु, सुत्ने कोसिस नगर्नुहोस्, बरु जति सक्दो धेरै बेर जागा बस्ने प्रयास गर्नुहोस्। जब सुत्ने अत्यधिक इच्छा हट्छ, निन्द्रा आफै आउँछ। प्याराडोक्सिकल इन्टेन्सन कुनै जादुको छडी त होइन, तर यो डर र लत अब्सेसन्सहरूका लागि प्रभावकारी छ। यसले त्यो दुष्चक्रलाई तोडिदिन्छ जहाँ डरले लक्षण निम्ताउँछ र लक्षणले डरलाई झन बलियो बनाउँछ। जब बिरामीले आफ्नो समस्यासँग डराउनुको साटो त्यसलाई व्यङ्ग्य गर्न थाल्छ, त्यो समस्या बिस्तारै कमजोर हुँदै जान्छ। तर यो तब मात्र पूर्ण रूपमा सम्भव हुन्छ जब बिरामीको जीवनमा कुनै अस्तित्वको शून्यता, एक्जिस्टेन्सियल क्राइसिस हुँदैन। अन्ततः बिरामीलाई निको पार्ने साँचो कुरा उसको आत्मकेन्द्रित स्वभाव होइन, बरु उसको आत्म अतिक्रमण, सेल्फ ट्रान्सेन्डेन्स हो, अर्थात् आफ्नो जीवनको एउटा निश्चित उद्देश्य र जिम्मेवारीप्रतिको उसको लगाव। सर्वनियतिवादको आलोचना, क्रिटिक अफ प्यान डिटर्मिनिजम। मनोविश्लेषणमाथि प्राय सर्वयौनवाद, प्यानसेक्सुअलिजमको आरोप लाग्ने गर्छ। मलाई त लाग्छ यो आरोप कहिले जायज थियो र, तर मलाई योभन्दा पनि बढी त्रुटिपूर्ण र खतरनाक लाग्ने अर्को एउटा धारणा छ जसलाई म सर्वनियतिवाद, प्यान डिटर्मिनिजम भन्छु। यसको अर्थ मानिसलाई यस्तो नजरले हेर्नु हो जसले जुनसुकै परिस्थितिका विरुद्ध अडान लिन सक्ने उसको सामर्थ्यलाई पूर्ण रूपमा व्यवस्था गर्छ। मानिस पूर्ण रूपमा परिस्थितिको अधीनमा वा नियतिद्वारा निर्धारित हुँदैन, बरु ऊ ती परिस्थितिहरूका अगाडि घुँडा टेक्ने कि तिनको डटेर सामना गर्ने कुरा आफैले तय गर्छ। अर्को शब्दमा भन्नुपर्दा मानिस अन्ततः एउटा आत्मनिर्धारक, सेल्फ डिटर्माइनिङ प्राणी हो। मानिस केवल अस्तित्वमा मात्र हुँदैन, बरु उसले आफ्नो अस्तित्व कस्तो हुने र अर्को क्षण आफू के बन्ने भन्ने कुराको निर्णय आफै गर्छ। त्यसैले हरेक मानिससँग जुन कुनै क्षणमा पनि बदलिने स्वतन्त्रता हुन्छ। हामी कुनै समूहको बारेमा तथ्याङ्कीय सर्वेक्षणका आधारमा एउटा सामान्य भविष्यवाणी त गर्न सक्छौँ, तर व्यक्तिगत व्यक्तित्वको बारेमा भविष्यवाणी गर्न असम्भव छ। जैविक, मनोवैज्ञानिक वा सामाजिक परिस्थितिहरू भविष्यवाणीका आधार हुन सक्छन्, तर मानवीय अस्तित्वको मुख्य विशेषता नै ती परिस्थितिहरूभन्दा माथि उठ्नु र तिनलाई जितेर अघि बढ्नु हो। मानिस सम्भव भएसम्म संसारलाई अझ राम्रो बनाउन सक्षम छ र आवश्यक परेमा आफैलाई अझ सुधार्न पनि। म यहाँ डाक्टर जेको एउटा उदाहरण दिन चाहन्छु। मेरो पुरै जीवनमा मैले भेटेको ऊ मात्र एक व्यक्ति थियो जसलाई म दानवीय वा शैतानी पात्र भन्न सक्छु। त्यस समयमा उसलाई भियनाको ठूलो मानसिक अस्पताल स्टाइफनको सामूहिक हत्यारा भनिन्थ्यो। जब नाजीहरूले इच्छा मृत्यु युथेनेसियाको कार्यक्रम सुरु गरे, उसले त्यसको पुरै बागडोर सम्हाल्यो र आफ्नो काममा यति कट्टर बन्यो कि उसले एकजना मानसिक रोगीलाई पनि ग्यास च्याम्बरबाट उम्किन दिएन। युद्धपछि जब म भियना फर्किएँ, मैले डाक्टर जेलाई के भयो भनेर सोधखोज गरेँ। मानिसहरूले भने उसलाई रसियनहरूले स्टाइफनकै एउटा काल कोठरीमा थुनेका थिए, तर भोलिपल्टै कोठरीको ढोका खुल्ला देखियो र डाक्टर जे फेरि कहिले भेटिएन। मलाई लागेको थियो कि अरू अरू जस्तै ऊ पनि आफ्ना साथीहरूको मद्दतले दक्षिण अमेरिका भागे होला। तर केही समय अघि मेरो सम्पर्कमा एकजना पूर्व अस्ट्रियाली कूटनीतिज्ञ डिप्लोम्याट आए जो वर्षौंदेखि मस्कोको कुख्यात लुबियाङ्का जेलमा बन्द थिए। जाँचको क्रममा उनले अचानक मलाई सोधे, के तपाईँ डाक्टर जेलाई चिन्नुहुन्छ? मैले चिन्छु भनेपछि उनले सुनाए, मैले उसलाई लुब्याङकै जेलमा भेटेको थिएँ। त्यहीँ लगभग 40 वर्षको उमेरमा मूत्रथैलीमा क्यान्सरको कारणले उसको मृत्यु भयो। तर मर्नु अघि उसले आफूलाई यस्तो असल साथीको रूपमा प्रस्तुत गर्यो जसको तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। उसले सबैलाई सान्त्वना दिन्थ्यो। उसले नैतिकताको सर्वोच्च मापदण्ड अनुसार जीवन बितायो। मेरो जेल जीवनको त्यो लामो समयमा मैले भेटेको ऊ सबैभन्दा राम्रो साथी थियो। यो स्टाइफनका सामूहिक हत्यारा डाक्टर जेको कथा हो। अब भन्नुहोस्, हामी कसरी मानिसको व्यवहारको बारेमा भविष्यवाणी गर्ने आँट गर्न सक्छौँ? हामी कुनै मेसिन वा यन्त्रको गतिको बारेमा भविष्यवाणी गर्न सक्छौँ, यहाँसम्म कि मानिसको मानसिक संयन्त्र वा गतिकी साइकिक डाइनामिजमको बारेमा पनि केही अनुमान लगाउन सक्छौँ। तर मानिस त मानस साइकभन्दा धेरै माथिको कुरा हो। यद्यपि स्वतन्त्रता नै अन्तिम शब्द भने होइन। स्वतन्त्रता त कथाको एउटा पाटो र आधा सत्य मात्र हो। स्वतन्त्रता त पुरै परिघटनाको एउटा नकारात्मक पक्ष मात्र हो जसको सकारात्मक पक्ष जिम्मेवारी, रेस्पोन्सिबिलिटिज हो। वास्तवमा यदि स्वतन्त्रतालाई जिम्मेवारीका साथ बाँचिएन भने यो केवल मनपरी वा स्वेच्छाचारीमा परिणत हुने खतरा रहन्छ।
त्यसैले त म सुझाव दिन्छु कि अमेरिकाको पूर्वी तटमा रहेको स्वतन्त्रताको मूर्ति स्ट्याचु अफ लिबर्टीको पूरकको रूपमा पश्चिम तटमा जिम्मेवारीको मूर्ति स्ट्याचु अफ रेस्पोन्सिबिलिटी पनि स्थापना गरिनुपर्छ। मनोचिकित्सीय धर्म, the psychiatric credo. संसारमा यस्तो कुनै कुराको कल्पना गर्न सकिँदैन जसले मानिसलाई यसरी नियन्त्रण गरोस् कि उसँग स्वतन्त्रताको अलिकति पनि अंश बाँकी नरहोस्। त्यसैले मानसिक रोग, न्युरोसिस वा गम्भीर मानसिक सन्तुलन गुमेको साइकोसिस अवस्थामा पनि मानिसमा स्वतन्त्रताको केही अवशेष बाँकी नै रहन्छ, चाहे त्यो जतिसुकै सीमित किन नहोस्। वास्तवमा भन्ने हो भने बिरामीको व्यक्तित्वको अन्तरतम गहिराईलाई त कुनै पनि मानसिक रोगले छुन समेत सक्दैन। निको नहुने गरी मानसिक सन्तुलन गुमाएको व्यक्तिले समाजका लागि आफ्नो उपयोगिता गुमाउन सक्छ, तर उसले एउटा मानिस हुनुको मर्यादा भने सधैँ कायम राखेको हुन्छ। यही नै मेरो मनोचिकित्सीय धर्म, साइकियाट्रिक क्रेडो हो। यदि यो कुरामा मेरो विश्वास हुँदैन थियो भने मलाई एक मनोचिकित्सक हुनुको कुनै अर्थ लाग्ने थिएन। आखिर कसका लागि काम गर्ने? के केवल एउटा बिग्रिएको मस्तिष्क रूपी मेसिनका लागि जसलाई मर्मत गर्न असम्भव छ? यदि बिरामी त्यो मेसिनभन्दा निकै माथिको केही कुरा नहुने हो भने इच्छा मृत्यु युथेनेसिया नै जायज हुने थियो। मनोचिकित्साको पुनर्मानवीकरण, साइकियाट्री रिह्युमनाइज्ड। लामो समयसम्म वास्तवमा भन्ने हो भने आधा शताब्दीसम्म मनोचिकित्साले मानव मनलाई केवल एउटा मेसिनको रूपमा र मानसिक रोगको उपचारलाई केवल एउटा प्राविधिक विधिको रूपमा मात्र बुझ्ने प्रयास गर्यो। मलाई लाग्छ त्यो सपना अब टुटिसकेको छ। अब क्षितिजमा जे देखिन थालेको छ त्यो केवल औषधि विज्ञानको मनोवैज्ञानिक स्वरूप मात्र होइन, बरु त्यो त मानवीय संवेदनायुक्त मनोचिकित्सा ह्युमनाइज साइकेट्रीको रूपरेखा हो। तर यदि कुनै चिकित्सकले अझै पनि आफ्नो भूमिकालाई एउटा प्राविधिक टेक्निसियनमा मात्र सीमित राख्छ भने उसले बिरामीभित्रको मानिसलाई देख्न सक्दैन। उसको नजरमा बिरामी केवल एउटा यन्त्र मात्र बन्न पुग्छ। मानिसहरू वस्तुहरू जस्तो सामान्य चिज होइन। वस्तुहरू त एकअर्काद्वारा निर्धारित र नियन्त्रित हुन्छन्, तर मानिस अन्ततः आत्मनिर्धारक सेल्फ डिटर्माइनिङ प्राणी हो। वंशाणुगत गुण र वातावरणको सीमितताभित्र रहेर पनि ऊ जे बन्छ त्यो उसले स्वयंलाई आफैले आफूलाई बनाएको स्वरूप हो। उदाहरणका लागि कन्सन्ट्रेसन क्याम्पको त्यो जीवन्त प्रयोगशाला र कठोर परीक्षणको घडीमा हामीले आफ्नो आँखाले जे देख्यौँ, कोही साथीहरूले सुँगुर जस्तो निकृष्ट व्यवहार गरे भने कोहीले सन्त जस्तै उच्च र पवित्र बने। मानिसभित्र यी दुवै सम्भावनाहरू लुकेका हुन्छन्। तीमध्ये कुन सम्भावना यथार्थमा बदलिन्छ भन्ने कुरा उसको परिस्थिति कन्डिसनमा मात्र होइन, बरु उसको निर्णय डिसिजनमा भर पर्छ। हाम्रो पुस्ता यथार्थवादी छ, किनकि हामीले मानिसलाई उसको वास्तविक स्वरूपमा चिनेका छौँ। आखिर मानिस त्यही प्राणी हो जसले अस्विजका ती भयानक ग्यास च्याम्बरहरूको आविष्कार गर्यो। तर मानिस त्यही प्राणी पनि हो जो ती ग्यास च्याम्बरभित्र शिर ठाडो पारेर आफ्नो ओठमा परमेश्वरको प्रार्थना वा सेमा इजरायल सजाउँदै वीरताका साथ छिर्यो।